सायद म पास्ट लाइफमा त्यो ठाउँमा पुगेको थिएँ होइन, यो ठाउँ, किनभने आत्मा त त्यही हो नि त, मेरो त्यो बडी पो अर्कै थियो होला त अगाडिको लाइफमा, आत्मा त आएको छ यो बडीमा। सो त्यो आत्मालाई त थाहा छ नि त यो ठाउँमा म पहिला गएको थिएँ भनेर। सो उसले मसँग कम्युनिकेट गर्न खोजिरहेको छ, तर मैले बुझ्न सकिरहेको छैन क्या, अनि त्यो मलाई डेजाभु लागिरहेको छ क्या।
वा, कस्तो इन्ट्रेस्टिङ क्या। अब मलाई सपनाको कुरा जोड्न मन लाग्यो यहीँ। हामी कतिचोटि सबैलाई हुन्छ होला, मलाई पनि हुन्छ, सपना देखिन्छ होइन, अनि रिपिटेडली क्या धेरै ग्याप ग्यापमा त्यो एउटै टाइपको सपना एउटै ठाउँमा पुगे जस्तो होइन, त्यो भनेपछि कहीँ कतै त्यो पनि पास्ट लाइफसँग
कहीँ कतै त्यो कलिङ हुनसक्छ क्या पास्ट हो। किन भन्दाखेरि हाम्रो अब सबकन्सियस माइन्डमा त्यो सबै हुन्छ नि त होइन, अगाडिको चिजहरूदेखि, तर हामी त्यसलाई खोल्न पो सक्दैनौँ त होइन। तर मेडिटेसन्सहरूले चाहिँ, इन्ट्युसन्सहरूले चाहिँ हेल्प गर्छ है। जस्तो पहिला यो कुराहरू मलाई नोटिस हुँदैन थियो, मलाई सपनामा देखेको मेसेजहरू नोटिस हुँदैन थियो, मैले देखेको सपना मलाई याद हुँदैन थियो। तर मैले रेगुलर मेडिटेसन्सहरू चाहिँ माइन्ड त अब एउटा स्टेटमा त छ नि त, एउटा काम स्टेटमा छ नि, अब यो कुराहरू चाहिँ बेसी नोटिस्ड हुन्छ क्या। जस्तो कति टेलिप्याथीहरू हुन्छ, जस्तो अब म कुनै दिन ब्याड फिल गरिरहेको छु भने त्यो पहिल्यैदेखि हुन्थ्यो क्या, त्यो किन हुन्थ्यो कसरी भइरहेको थियो भन्ने थाहा थिएन कि होइन, तर यस्तो हुँदो रहेछ। त्यो सबै हर्मोन्सहरू डिएनएहरू त सबै ट्रान्सफर हुने त हो नि त, एनर्जीको फर्ममा त छ नि होइन।
भनेपछि त्यही भएर हो त, जस्तो बाबुआमा त्यस्तै छोराछोरी भन्नुको कारण त्यही हो।
एकदम कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर म कति आफूभन्दा सिनियरहरूसँग कुरा गर्दै जान्छु होइन, अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अहिले त म कन्सियस छु होइन, अहिले अब यङ छु, एउटा गुड एनर्जीमा छु, अहिले त म हुन्छ नि मेरो ड्याड जस्तो हुँदैन यता, तर पछि एउटा टाइम गएपछि म नि त्यस्तै हुन्छु कि भनेर भन्नुहुन्छ क्या। उहाँहरूलाई पनि एउटा फियर छ, किनभने त्यो हामी बुढो हुनु भनेको किन हामी बुढो हुँदा हाम्रो बडीमा त्यो लेभल अफ एनर्जी हुँदैन होइन, हाम्रो अर्गन्सहरूले पनि प्रपरली काम, अनि त्यसपछि त त्यही त हो नि, माइन्डसेट त्यस्तै हुँदै जाने हो कि भनेर भन्नुहुन्छ कि होइन। तर त्यो कहीँ कतै चाहिँ क्यारी भएर आउँछ कि है, पेरेन्ट्सबाट आउँछ, त्यसपछि पास्ट लाइफबाट अब त्यो कर्मको कुराहरू नै आउँछ कि हुन्छ नि। जस्तो भनेको चाहिँ मैले I didn't choose my parents होइन, I didn't choose where should I born होइन, मैले मेरो स्कुलको बच्चाको साथीहरू पनि चुज गरेँ होइन, त्यो सबै चिजहरू त मैले अब त्यो पास्ट लाइफ कर्म अनुसार कतैले पाएको होला नि त होइन। मलाई एउटा कलिङ रहेछ क्या है, त्यो कोइन्सिडेन्ट जस्तो क्या। मलाई त्यो वेस्टर्न पार्ट अफ नेपाल चाहिँ खासै त्यस्तो म त्यति अट्र्याक्टेड पनि छैन, मलाई जान मन पनि छैन कि, तर एउटा क्युरियोसिटी मैले पढ्दा पढ्दै अब हामीहरूको न्यौपानेहरूको चाहिँ हामी आएको चाहिँ हाम्रो ओरिजिन भनेको चाहिँ कालीकोट जिल्ला रहेछ क्या होइन। अनि मैले कतै पढाएको थिएँ, तर मलाई कालीकोट कता पर्छ, म अलि हेर्ने हो भने चाहिँ अलि धेरै घुमेको छु होइन, तर मलाई कालीकोट कता पर्छ भन्ने पनि थाहा थिएन, कहिले जाने इन्ट्रेस्ट पनि थिएन क्या। मेरो अर्को जुन साथी क्या जोसँग चाहिँ मेरो त्यो कोइन्सिडेन्ट भएको छ नि, ऊ मेरो चाहिँ म्याक्सिमम् ट्राभलिङ पार्टनर उही छ क्या। किनभने अब ह्याभिङ सेड this होइन, मलाई लाग्छ केही पास्ट लाइफ कनेक्सन थियो होला, त्यो भएर स्टिल कति धेरै सिचुएसनमा कति धेरै सिनारीमा हामी सँगै हुन्छौँ भनेपछि केही स्ट्रङ पास्ट लाइफ कनेक्सनै थियो होला होइन।
एक्ज्याक्टली is there.
अनि उसले चाहिँ एउटा ट्रेकिङ प्लान राखेको रहेछ, अनि म चाहिँ अलिकति अब मेरो चाहिँ ग्रोन अप अब तराईमा भनेपछि धेरै हिँड्न नसक्ने कि, अनि म त्यति इन्ट्रेस्टेड पनि थिएन। अनि उसले चाहिँ होइन तँलाई त म यसपालि दुःख दिने हो, तँलाई ट्रेकिङ लाने हो भनेर भनेको थियो। मलाई के बहानाले हुन्छ एस्केप गरौँ न जस्तो भइरहेको थियो कि, म त हिँड्न सक्दिनँ होइन, यसलाई के भनेर हुन्छ के कामले, तर यस्तो भयो कि मैले एस्केप गर्नै सकिनँ, म गएँ कि। अनि जब म गएँ मलाई थाहा भयो कि अब हामी त कालीकोट पो गइरहेको रहेछौँ भनेर क्या। अनि कालीकोट त अफकोर्स मेरो त होइन। अनि त्यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ कोही मान्छेसँग बोल्यो भने नि थर न्यौपाने भन्न थाल्नुभयो क्या। पहिला त्यो कस्तो भने जति हामी बढ्दै जान्छौँ नि होइन, जति माइन्डमा त्यो इन्फर्मेसन्सहरू ग्यादर हुँदै जान्छ त्यति हामीलाई चाहिँ त्यो कस्तो भने हामीलाई यो चिजहरू नोटिस गर्दैनौँ कि यो मेसेजहरू हामी डिकोड गर्न सक्दैनौँ। तर पहिला बच्चामा चाहिँ यस्तो हुन्थ्यो है। बच्चामा के हुन्थ्यो भन्दाखेरि चाहिँ म बिहान स्कुल जानुभन्दा अगाडि म टिभी हेर्थेँ, टिभीमा एउटा गीत बजिरहेको हुन्थ्यो, अनि म त्यो टिभी त्यो गीत सुन्दै म गाउँदै म टाई साई बनाउँथेँ, स्कुल जान्थेँ। अनि स्कुल जाँदाखेरि अब त्यो त मर्निङमा प्रोग्रामिङ भएको रहेछ, त मेनिफेस्टेसनको टेक्निक पनि सिकाउँछु कि मैले यो, किनभने हामीले अर्ली मर्निङमा गरेको प्रोग्रामिङ चाहिँ त्यो लङ टाइमसम्म रहन्छ। अब दिनभरि स्कुलमा त्यही गीत बजिरहेको थियो माइन्डमा, अब यति बज्थ्यो कि मेरो माइन्डमा त्यो गीत बजिरहेको छ, एकछिनपछि मेरो साथीले त्यही गीत गाइदिन्थ्यो कि।
ओ
सो त्यो रेडियो वेभ जस्तो हुँदो रहेछ क्या। सो उसको माइन्डमा पनि त्यो ट्रान्सफर भइसकेको हुँदो रहेछ क्या, अनि उसले पनि गीत गाउँदाखेरि ठ्याक्कै त्यही लाइन गाइदिन्थ्यो क्या। अब कस्तो हुँदो रहेछ नि पितृदोषमा, अब उहाँ चाहिँ हामीले गरेको केही कुराहरूबाट चाहिँ उहाँ एफेक्टेड हुनुहुन्छ भने होइन, अथवा उहाँ जहाँ पुग्नुपर्ने उहाँ पनि त कतैबाट आउनुभएको थियो, कतै जानुपर्ने जान पाउनु भएको छैन भने चाहिँ अब बिचमा बसेर चाहिँ हामीलाई प्रब्लम दिन स्टार्ट गर्नु हुँदो रहेछ क्या। त्यो प्रब्लमलाई अब कसरी लिने, त्यो अब एउटा मेसेजको तरिकाले लिने भने चाहिँ अब तिमीहरूले मलाई केही गर्नु छ, तिमीहरूले मलाई सम्झिनुपर्छ भनेर मेसेज दिएको होला, तर हामी त्यो डिकोड गर्न सक्दैनौँ। अब के भइदिन्छ, मेकानिक्स कस्तो इन्ट्रेस्टिङ मेकानिक्स हुन्छ क्या है।
जस्तो म भट्टामा आएको क्लाइन्टहरूकै कुरा गरौँ न, पितृदोषकै हिलिङ सेसन्सहरू लिनुभयो, एकदम बेटर हो, तर पनि त्यो केही न केही थियो कि। अनि म त अब यो सबै कुराहरू एक्सप्लोर गरेको मान्छे, अब यो कोर्सेसहरू पनि गरेको छु, यो चिजहरू पनि सिकाएको छु होइन। अनि त्यसपछि गर्दै गएपछि यस्तो हो के भएको थियो भनेपछि उहाँहरूले यस्तो यस्तो भएको थियो, हाम्रो कोही एकजना हजुरबा हुनुहुन्थ्यो जसको चाहिँ एकदम अनटाइमली डेथ भएको थियो, अनि उहाँको चाहिँ राम्रो काज क्रिया पनि भएको छैन भने। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ पितृदोषेसहरूको केसेसमा चाहिँ अब मैले हेरेको केसेसको कुरा गर्छु है, अब I don't know सबैको त्यही हुनुपर्छ भन्ने छैन, तर हेर्ने हो भने त्यस्तै त्यस्तै खालको प्याटर्न्सहरू नै देखिन्छ, किनभने हामी प्याटर्न स्टडी गर्ने हो क्या।
आज केही नसोचिकन बसौँ न, शान्त भएर कुनै विचारलाई आफूतिर आउनै नदिउँ। कहिलेकाहीँ केही नसोचिकन बस्दा हुँदैन, कहिलेकाहीँ केही नगरिकन बस्दा पनि हुन्छ। हरेक दिन भागदौड गर्नुपर्छ र कहिलेकाहीँ कसैलाई केही नभनिकन पनि बस्दा हुन्छ। मनमा आउने बित्तिकै फ्याट्टै भनिहाल्नुपर्छ र केही नगरिकन बसौँ आज भन्दा कस्तो लाग्यो, कसरी हुन्छ जस्तो लाग्यो। मनलाई कहिलेकाहीँ आराम पनि चाहिन्छ, स्थिर पनि बनाउनु पर्छ। यो मनलाई जति बाँध्न खोज्यो यो मन त्यति भड्केर भाग्न खोज्छ। कसरी शान्त बनाउने मनलाई, दिमागलाई कसरी ठिक ठाउँमा राख्ने? गर्दैछु धेरै चिज, सफलै हुनु छ हर कोहीलाई। सफल हुनलाई चाहिँ कसरी सुरुवात गर्ने त? कहाँ टाढा पुग्नु छ अनि यात्राको सुरुवात कसरी गर्ने त? अचम्मको छ यो जिन्दगी, अचम्मको छ सोच अनि संसार पनि। अनि हामीलाई हर चिज बुझ्नु छ, हरेक भागदौडमा अगाडि बढ्नु छ। आफूलाई बिर्सेर, आफूलाई नचिनिकन आफूलाई चिन्ने प्रयास गर्ने कि पहिला शान्त बसौँ एकछिन, सोचौँ एकछिन, मौन रहौँ एकछिन, केही कुरा सहिदिउँ न एकछिन, केही फरक भइहाल्छ कि। आफूले आफूलाई सम्हाल्दा हरेक कुरा सम्हालिन्छ भने हरेकचोटि भागदौडमा नलागौँ। कसरी सम्हाल्ने, कसरी बुझ्ने, कसरी चिन्ने प्रयास जारी छ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ नयाँ कथा लिएर, नयाँ सुरुवात लिएर, नयाँ आयाम लिएर। जिन्दगीलाई हेर्ने त्यो दर्पण, जिन्दगीलाई जिउने त्यो बाटो अनि यो यात्रा फरक गर्ने प्रयासमा हामीसँग आज हुनुहुन्छ विशेष व्यक्ति, जसले जीवनलाई बुझ्नका लागि पहिला आफूलाई बुझ्नु आवश्यक छ भन्नुहुन्छ। अरूलाई सम्झाउनु भन्दा अगाडि आफूले आफूलाई सम्झिनुपर्छ भन्नुहुन्छ, किनकि उहाँले शरीरको रोगलाई होइन, मनको रोगलाई कसरी शान्त पार्ने, कसरी ठिक पार्ने अनि स्वस्थ भएर अगाडि बढ्ने भन्ने कुरा गर्नुहुन्छ। उहाँ हुनुहुन्छ सरोज न्यौपानेज्यू, जसलाई हिप्नोथेरापिस्ट पनि भन्न मन लाग्यो, जसलाई हिलर पनि भन्न मन लाग्यो, अझ एनर्जी हिलर पनि भन्न मन लाग्यो। उहाँ चाहिँ अहिले पनि इन्टरनेसनल ट्रेनरको रूपमा पनि आबद्ध हुनुहुन्छ। उहाँसँगको यो कुराकानीले मनलाई शान्त त बनाउँछ नै पक्कै, कसरी मनलाई परिचालन गर्ने भन्ने कुरा पनि सिक्छौँ आज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हजुर, thank you for the invitation.
Thank you so much. आजको यो भेट, यो पल अनि यो समयको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this show.
हजुर, thank you so much.
Okay, हजुरलाई मैले केही पनि प्रश्न गर्नुभन्दा अगाडि ट्रेनर हुन सजिलो छ जस्तो लागिरहेको छ कि छोरा मात्रै भएर बाँच्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ?
ट्रेनर हुन त्यस्तो सजिलो त छैन होइन, किन भन्दाखेरि चाहिँ अब बिङ अ ट्रेनर हामीले चाहिँ धेरै मान्छेहरूलाई हेल्प गर्नुपर्ने छ होइन, हेल्प गर्नुपर्ने छ, धेरै मान्छेको हामीले कुरा सुन्नुपर्ने छ होइन, कसैको कोही नहुँदाखेरि चाहिँ हामी हुनुपर्ने छ त्यहाँ। अनि त्यसपछि मान्छेहरूको आफ्नो त्यो दुःख पीडाहरू पनि हामीले अलिकति केही भयो भने त्यो साटासाट पनि गर्नुपर्ने छ क्या होइन। अनि त्यो भएर चाहिँ ट्रेनर हुन अलिकति गाह्रो छ। अब छोरा हुन पनि त्यति सजिलो त छैन होइन, सो अब मान्छे हुन पनि त्यति सजिलो त छैन है।
सजिलो त छैन,
जस्तो मैले चाहिँ के देखाएको छु भन्दाखेरि चाहिँ हामीले चाहिँ अब हजुरले भन्नुभएको जस्तो सबै मान्छेलाई प्रब्लम छ, यो छ त्यो छ, सबको केही न केही त चलिरहेछ नि होइन। अनि हामीले चाहिँ यो कहाँ जाने होला, के गर्ने होला, यो प्रब्लमबाट कहिले छुटकारा पाउने होला भनेर भन्छौँ नि होइन। अनि मैले भन्छु क्या, मैले भगवान्को लाइफमा पनि मैले राम्रो कुरा त देखाएको छैन क्या है।
छैन चाहिँ भन्नुभएको छ।
जस्तो मैले भन्ने गरेको छु, जस्तो मलाई रियलाइज भएको क्या त्यो होइन, जस्तो मैले पछि रियलाइज गरेँ कि इभन शिवजीकै लाइफमा क्या होइन, आफैले वरदान दिएको मान्छे त्यो भस्मासुरले पनि शिवजीलाई म फेरि केही गर्छु भनेर डराएर भाग्नु परेको छ क्या। देवका देव महादेवको पनि त्यो स्थिति आछ भनेपछि राम्रो सजिलो त कसैलाई पनि छैन क्या। तर यही भोग्दै सिक्दै अगाडि बढ्दै जानु यो यही नै हो लाइफ जस्तो लाग्छ मलाई।
सो जे गरिरहनु भएको छ त्यसमा त कति यो सो सेटिस्फाइड होइन, खुसी हुनुहुन्छ, अनि हजुरको वरिपरि पनि सबैजना एकदमै खुसी हुनुहुन्छ, त्यो त हामीले फिल गरिरहेछौँ। तर अब एकदम रियलिस्टिक कुरा गर्नुपर्दा चाहिँ you so young अनि you have so many capabilities to endure होइन, तर पनि यो पाथमा आउनु पनि खासै सजिलो त थिएन होला। अहिले भर्खर कुरा गऱ्यौँ नि, गाह्रो छ सबै कुरा भनेर। केही चिज भयो जसले गर्दाखेरि अमेरिका अस्ट्रेलिया नगएर, इन्जिनियर नबनेर अथवा पाइलट नबनेर अथवा अरू कुनै पनि प्रोफेसन नअपनाएर I have to be healer, I have to heal the people भन्ने के कुराले चाहिँ पुस गर्यो एक्ज्याक्टली भन्नु पऱ्यो भने चाहिँ?
कस्तो भयो भन्दाखेरि चाहिँ एउटा तरिकाको लाइफ चलि नै रहेको थियो होइन। जस्तो हुन्छ नि, स्कुल सक्यो, स्कुल पछि कलेज, कलेज सक्यो होइन, त्यसपछि अब के गर्ने भन्ने थियो। अब सबैजनाको आफ्नो आफ्नो काइन्ड अफ इन्ट्रेस्ट थियो क्या। म चाहिँ होला अब कसैलाई विथ टाइम थाहा हुन्छ, कसैलाई त्यो चिजहरू गर्दै गएपछि त्यसमै राम्रो लाग्छ। सो मलाई चाहिँ एक्ज्याक्टली यही गर्छु भन्ने चाहिँ थिएन कि होइन। तर बच्चैदेखि चाहिँ यो स्पिरिचुअल स्टफ्सहरूमा चाहिँ मलाई अलिकति हुन्छ नि इन्ट्रेस्ट थियो होइन। मलाई चाहिँ कस्तो हुन्छ भने स्मल टकहरूले, स्मल कन्भर्सेसन्सहरूले कहिले एक्साइटै गर्दैन थियो क्या, बुझ्नु भएन? जस्तो एकदम बियोन्ड the त्यो एकदम रियालिटी होइन, जस्तो हाम्रो जस्तो अब हामीले अहिले देखिरहेछौँ नि सबै कुराहरू होइन, यो त अब हाम्रो फिजिकल रियलमा छ, हामीले देख्छौँ होइन, तर हामीले देख्ने भन्दा बाहिर पनि चिजहरू हुँदो रहेछन् भन्ने कुराहरू क्या। जस्तो हाम्रो माइन्डलाई त सरी हाम्रो आँखालाई एउटा लिमिटेसन छ क्या होइन, कति 430 टेरा हर्ट्सदेखि 790 टेरा हर्ट्ससम्मको कति त्यो भित्रको लाइटको चिज मात्रै हामीले देख्ने हो कि, त्योभन्दा बाहिरको त हामीले देख्न सक्दैनौँ। हाम्रो कानलाई पनि एउटा लिमिटेसन छ, त्यो 20 हर्ट्सदेखि 20 किलो हर्ट्ससम्मको त्यो साउन्ड हामीले सुन्ने हो, तर त्योभन्दा बाहिरको इन्फ्रासोनिक अल्ट्रासोनिक हामीले सुन्न सक्दैनौँ होइन। सो हामीलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ जे चिज देख्न सकिन्छ त्यो नै एक्जिस्ट गर्छ भन्ने कुरा हुन्थ्यो होइन। तर जे चिज हामीले देख्न सक्दैनौँ, हाम्रो लिमिटेसनभन्दा बाहिरको चिज चाहिँ हामीलाई त्यो एक्जिस्टै गर्दैन भन्ने जस्तो हामीलाई लाग्थ्यो, मतलब हामी सबको त्यो विचार थियो। तर मेरो चाहिँ कस्तो भयो भन्दाखेरि होइन केही चिज छ जस्तो त्यो हुन्थ्यो कि। अब हुन त मेरो लाइफमा भएको इन्सिडेन्ट्सहरूले होला होइन, मलाई के के भयो लाइफमा, के के देख्नु पऱ्यो, अथवा अगाडिको मेरो अब हामीले स्पिरिचुअल बिङ स्पिरिचुअल गाई होइन, पास्ट लाइफमा पनि केही थियो होला होइन। सो त्यो चिजहरू चाहिँ सानै उमेरदेखि थियो कि त्यतातिर। अनि त्यसपछि त्यो चिजहरू मात्रै भयो के अरे भनेर नि भएन, यो लाइफमा पनि के गर्नु पऱ्यो भने कति चिजहरू गरियो क्या हुन्छ नि, कति बिजनेसहरू स्टार्ट गरियो, कति भन्छ नि के अरे ट्रेनिङ्सहरू लियो त्यो करियरहरूको लागि हुन्छ नि, अब IT गर्ने कि के गर्ने भनेर, तर कहीँ कतै मनै नलाग्ने क्या, मनै नअड्डिने क्या हुन्छ नि, त्यो सेटिस्फ्याक्सनै मिलिरहेको छैन क्या। अनि जब कोही मान्छेसँग स्पिरिचुअल टक्स हुन्थ्यो अथवा कोही मान्छेले अथवा भन्छ नि स्पिरिचुअल कुराहरू एक्सप्लेन गरिराखेको हुन्थ्यो होइन, अथवा इभन मुभिजहरू हेर्दाखेरि पनि त्यो स्पिरिचुअल स्टफ्सहरू आयो भने चाहिँ कस्तो क्युरियस हुने क्या, लाइक त्यो चिजहरूले चाहिँ एक्साइट गर्न थाल्यो क्या। अनि त्यसपछि जब ब्याचलर्स सकिएको थियो, त्यसपछि अब सबजना कोही बाहिर जाने, कोही हुन्छ नि अब आफ्नो एउटा करियर पर्स्यु गर्ने, सो मसँग चाहिँ केही पनि त्यस्तो छँदै थिएन कि। सो त्यो टाइममा चाहिँ म एकदम एन्सियस पनि भएँ कि। अनि सम काइन्ड अफ त्यो बेलामा चाहिँ ओभर थिङ्किङहरू पनि भयो। अनि त्यो ड्युरेसनमा चाहिँ अब त्यो एउटा हेर्ने हो भने चाहिँ त्यो पोइन्ट पछि नै मेरो चाहिँ स्पिरिचुअल जर्नी चाहिँ एकदम अगाडि नै बढेको होइन। त्यो टाइममा चाहिँ अब मलाई सम त्यो एन्जाइटी डिप्रेसन्स भन्छ नि, त्यो टाइममा चाहिँ अलिकति हिट गऱ्यो है, किनभने मलाई अब फ्युचर कस्तो होला भन्ने कुराले चाहिँ एकदम एन्जाइटी थियो। फेरि अनि पास्टमा त अब खासै आफूसँग त्यस्तो केही स्किल्सहरू पनि त छैन नि त, त्यो सर्भाइभ गर्नलाई नि त्यो थिएन। अनि फेरि लाइफमा त्यो मोमेन्टमा चाहिँ त्यो ठ्याक्कै लकडाउन भएको थियो। लकडाउन भएपछि म चाहिँ मेरो यहाँ काठमाडौँको घरमा एक्लै थिएँ। म त्यो हुन्छ नि मेरो प्यारेन्ट्ससँग पनि मेरो डिस्टेन्स भयो नि त, किनभने अब म यता एक्लै बस्नुपर्ने, अनि प्यारेन्ट्सहरू त सबैजना बाहिर हुनुहुन्थ्यो। त्यसपछि चाहिँ त्यो ड्युरेसनमा चाहिँ त्यो एन्जाइटी पनि, त्यो पिक एन्जाइटी पनि भएर होला, त्यो धेरै कुराहरू इन्काउन्टर भयो क्या लाइफमा होइन। के के चिजहरू देख्ने, के के कुराहरू सुन्ने होइन, त्यो अब अलिकति अनरियल चिजहरू के जुन नर्मल्ली मान्छेको लाइफमा हुँदैन, मान्छेहरूलाई त्यस्तो चिजहरू हुँदैन जस्तो नि लाग्छ। तर सबको लाइफ हेर्ने हो भने जसले जे चिज एक्सपिरियन्स गरेको छ उसलाई चाहिँ त्यही चिजको बिलिफ आउँछ कि। हाम्रो बिलिफ सिस्टम पनि एक्चुली त्यसरी नै बनाएको हुन्छ कि।
कि मैले रोकेँ, was that spiritual call?
Might be होइन। त्यो पहिल्यैदेखि इन्ट्रेस्ट त थियो कि, तर त्यो बेलामा चाहिँ अब मैले चाहिँ एकदमै हुन्छ नि एफोर्ट लाएरै त्यो स्पिरिचुअल स्टफ्सहरू पढ्नुपर्ने भयो, त प्र्याक्टिसमा म जानै पर्ने भयो कि, मैले ध्यानहरू गर्नै पर्ने भयो, किनभने मेरो माइन्ड एकदम रेस्टलेस नै भइरहेको थियो होइन। त्यो फियर पनि थियो नि त, फ्युचरको फियर थियो, करियरको फियर थियो, लाइफको फियर थियो। त्यो एउटा रिदममा चलिराख्दाखेरि एउटा प्याटर्न्समा चलिरहेको थियो नि त। स्कुल +2, त्यसपछि ब्याचलर्स, केही पनि सोच्नु परेको थिएन कि, सबै कुरा भइरहेको थियो होइन। तर त्यसपछि अब के गर्ने, अब चाहिँ त्यो हुन्छ नि त्यो रियल रियल लाइफमा चाहिँ छिर्या जस्तो फिल भयो क्या। तर त्यतिखेर गर्दा त आफूसँग केही पनि स्किल्स नै थिएन। अनि त्यतिखेर चाहिँ मैले त्यो जब स्पिरिचुअल प्र्याक्टिसहरू गर्दै गएँ अनि मैले इन्स्ट्यान्ट रिजल्ट्सहरू पनि देख्न थालेँ क्या आफूमा, हुन्छ नि। मैले मेडिटेसन जस्तो त्योभन्दा अगाडि चाहिँ म कति मान्छेहरूबाट म जान्थेँ कि, हुन्छ नि। म यति आफ्नो करियरलाई लिएर, आफूलाई लिएर मसँग यति धेरै कन्फ्युजन्स थियो। म कति मान्छेबाट म जान्थेँ अनि म उहाँहरूलाई के सोध्थेँ भन्दाखेरि चाहिँ मैले के कतातिर के कुन के गर्दा हुन्छ, मैले एज अ करियर चाहिँ मैले के गर्नुपर्छ भनेर जस्तो कति धेरै एन्सर्सहरू पाउँथेँ कि सबैजनाबाट, होइन।
के गर्दा हुन्छ?
तर उहाँहरूले भने जस्तो केही पनि मिल्दै मिलेन क्या, किनभने मेरो ट्रेट्स के हो, होइन, मेरो खुबी के हो, मलाई के कुराले एक्साइट गर्छ, के कुराले मलाई त्यो सेटिस्फ्याक्सन दिन्छ, मलाई त्यो कुरा थाहा नै थिएन क्या। म कसैले के भन्थ्यो त्यही सर्टेन टाइम गर्थेँ, फेरि त्यो जान्थ्यो, फेरि अर्को चिज भन्नुहुन्थ्यो, अर्को कोही भाटामा जान्थेँ, होइन। अनि त्यसपछि त्यो तमासा मुभीको एउटा डायलग छ कि, जस्तो रणवीरले त्यो एउटा बाबाजीलाई सोध्छ कि, हुन्छ नि, मेरो स्टोरी भन्न, के हुन्छ मेरो स्टोरी भन्दाखेरि त्यहाँ चाहिँ उसले भन्छ क्या, आफ्नो स्टोरी मलाई सोध्छस् कायर लुजर भन्छ क्या। अनि त्यो कस्तो त्यो कुराले नि हिट गरिरहेको थियो कि मलाई, होइन। म मुभिजहरू अलिकति बेसी हेर्नु, अनि मलाई पनि ठ्याक्कै मलाई आफू त्यस्तो लुजर फिल भयो कि आमा म कति मान्छे भाटामा गइरहेको छु क्या, कतिलाई सोधिरहेको छु कि म के गर्ने भनेर, होइन। अनि त्यसपछि मैले सिम्पल बेसिक मेडिटेसन्सहरू स्टार्ट गरेँ क्या। त्यसपछि मैले यो हिलिङको कन्सेप्टहरू, एनर्जीको कन्सेप्ट्सहरू चाहिँ मैले बुझ्दै गएँ, होइन। मैले रिसर्चहरू गर्दै गएँ। अनि त्यसपछि बिस्तारै त्यही सम्बन्धी क्लासेसहरू लिएँ, कोर्सेसहरू लिँदै गएँ। अनि पछि मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ जस्तो त्यो ट्रेनिङ्सहरू पनि धेरैजना मान्छेले लिनुहुन्छ, होइन, अनि धेरैजनाले जोइन गर्नुहुन्छ। तर म चाहिँ पछि किन हिलरमा आएँ, किन ट्रेनर भएँ भन्दाखेरि चाहिँ मैले चाहिँ आफूले सिकेको कुरा चाहिँ अरूलाई सिकाउन चाहिँ मैले राम्रोसँग सक्दो रहेछु क्या। जस्तो we are two different individual, अनि एकजना क्लाइन्ट हुनुहुन्छ, एकजना कोही मान्छे हुनुहुन्छ भने हामी दुईजना मध्ये चाहिँ मैले सिकाएको कुराहरू चाहिँ उहाँहरूलाई राम्रो लाग्दो रहेछ क्या, अथवा मेरो वे अफ एक्सप्लेनिङ हो कि, होइन, अथवा मेरो एनर्जी हो कि, अब हुन्छ नि त्यो सबैको आफ्नो आफ्नो हुन्छ।
Good teacher.
अनि त्यहाँ चाहिँ मलाई रियलाइज भयो कि ए मैले चाहिँ एक्सप्लेन गर्न सक्दो रहेछु, मैले एक्सप्लेन गरेको कुराहरू चाहिँ मान्छेहरूले बुझ्नु हुँदो रहेछ भन्ने चाहिँ। अनि त्यहाँबाट चाहिँ मलाई ए म हिलर बन्नुपर्छ। अनि फेरि मलाई चाहिँ पहिलादेखि म चाहिँ अलिकति हुन्छ नि अब्जर्भेटिभ थिएँ कि है, म कुराहरू अब्जर्भ गर्थेँ, मान्छेहरूलाई बुझ्न खोज्थेँ। म मेरो एज सानो भए पनि मैले कति ठुलो ठुलो कुराहरू सोच्थेँ क्या। अनि किनभने इन्सिडेन्टहरू पनि त्यस्तै भएको छ, होइन। अनि I'm a traveller पनि है, म धेरै ट्राभल गर्छु क्या। सो मलाई चाहिँ के लाग्छ भने जसले म चाहिँ अरू मान्छेलाई पनि भन्न चाहन्छु, ट्राभल गर्नुहोस्, हेर्नुहोस् लाइफ, होइन। जति धेरै ट्राभल गर्छौँ हामी त्यति धेरै सिक्दो रहेछौँ क्या। जस्तो म एउटा ठाउँमा यो पोइन्टमा बसेर ओहो मेरो लाइफमा यो भएन त्यो भएन भनेर म कति कम्प्लेन गरेर बसिरहेको हुन्छु, होइन। म कहिलेकाहीँ घरभन्दा बाहिर निस्केँ, कतै ट्राभल गर्न गएँ भने त्यहाँ मैले देख्छु कि मभन्दा एकदमै कम कुरा भएको मान्छे नि कति मजाले हाँसिरहेछ, कति मजाको लाइफ बाँचिरहेछ, अनि still they have nothing big to offer, होइन। हामी उनीहरूकोमा जाँदाखेरि उनीहरूले त्यो सानो सानो कुरा नै हामीलाई अफर गर्छ क्या। भनेपछि सो उनीहरू कति ग्रेटफुल छन् लाइफको लागि, बट I'm not के, होइन। अनि त्यहाँबाट चाहिँ त्यो ट्राभलिङले धेरै कुरा सिकाउँदो रहेछ कि। अनि त्यो ट्राभलिङको जर्नीमा पनि मेरो धेरै कुराहरू भएको छन्, होइन। जस्तो कोइन्सिडेन्सेसहरू भएको छन् एकदमै, त्यो what are the odds भन्ने जस्तो कोइन्सिडेन्सेस के हुन्छ नि। ओके, सो एउटा इन्सिडेन्ट छ, एकदम नै रेयरली हुने इन्सिडेन्ट छ क्या एउटा चाहिँ है। हुन त मेरो लाइफमा कोइन्सिडेन्सेसहरू भइ नै रहेको हुन्छ, होइन। अनि यो चाहिँ इन्सिडेन्ट कस्तो थियो भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो देशमा पनि होइन कि, एकदम डिफ्रेन्ट कन्ट्रीमा भएको कोइन्सिडेन्स है। म, मेरो साथी अनि मेरो साथीको भाइ, हामी तिनजना चाहिँ इन्डिया ट्रिपमा गएको थियौँ कि। हामी पहिला अब लाइक I said, म एकदम घुम्ने मान्छे, एकदमै रमाइलो गर्ने मान्छे। अनि हामीहरूलाई चाहिँ उता पन्जाब जानु थियो क्या, अमृतसर गोल्डन टेम्पल जानु थियो है। अनि हामीले चाहिँ जर्नी स्टार्ट गऱ्यौँ काठमाडौँबाट, होइन। काठमाडौँबाट जर्नी स्टार्ट गऱ्यौँ। अनि म, मेरो साथी अनि उसको भाइ, हामी तिनजना गयौँ, होइन। अनि फेरि त्यो हामी कुनै पहिले पनि गइरहेको एकदम घुमिरहेको नि होइन कि, अब आफ्नो देशमा त कम्फर्टेबल थियो नि, अरूको देशमा पनि हामी एकदम गइदिउँ न के होला होला सकेला भन्ने जस्तो लाग्यो कि त्यो।
Comfortable नि।
अनि त्यो एउटा will power पनि हो है। जस्तो हामीलाई कति ठाउँमा कहिलेकाहीँ मान्छेलाई आफ्नो कम्फर्ट जोन छोड्नलाई पनि मान्छेलाई गाह्रो लाग्छ कि, ओहो घुम्न जाने र के गर्ने कसो गर्ने भन्ने जस्तो हुन्छ कि, होइन। तर हामी चाहिँ कस्तो थियौँ भन्दा जाउँ न गएपछि भइहाल्छ नि भने जस्तो। अनि गयौँ यहाँबाट। अनि फर्स्ट डे हामी यहाँबाट सायद गोरखपुर कता गएर बस्यौँ, नेक्स्ट डे हामी दिल्ली गएर बस्यौँ। अनि त्यसको अर्को डे चाहिँ हामी दिल्लीबाट चाहिँ पन्जाब गइरहेको थियौँ क्या। अनि दिल्लीबाट हामी पन्जाब गइरहेको थियौँ। अनि बिचमा कतै गएपछि हाम्रो गाडी बिग्रियो। अनि त्यो अब त्यो गर्मीको टाइम थियो, गाडी ओभर हिट भएर चाहिँ सो त्यो रेडिएटर बर्स्ट भएर सब त्यो रेडिएटरहरू सबै निक्लेर गाडी अब त्यो बन्द भयो कि स्टार्ट, अब त्यो स्टार्टै हुँदैन गाडी, होइन। अर्काको कन्ट्रीमा छ, अर्काको देशमा छ, होइन। तर हामी त्यो प्यानिक पनि छैनौँ क्या, किनभने दिउँसै छ नि त, अलिक मर्निङको टाइम छ, किनभने त्यो टाइमको नि एनर्जिजहरू हुँदो रहेछ है। जस्तो मर्निङमा एउटा एनर्जी हुन्छ, डेमा एउटा एनर्जी हुन्छ, इभिनिङमा, नाइटमा है। सो त्यो मर्निङको टाइम चाहिँ हामी प्यानिक छैनौँ कि केही न केही गरिहाल्छौँ भनेर। त्यसपछि हामीले इन्टरनेट युज गऱ्यौँ। अनि त्यो सन्डेको डे थियो कि, सन्डे भनेको त अब इन्डियामा त बिदाको दिन भयो नि त। अनि हामीले कति के अरे त्यो हेऱ्यौँ, इन्टरनेटमा हेऱ्यौँ, अनि के के गऱ्यौँ, अनि हामीले कल गऱ्यौँ, अनि कता कता इन्फर्मेसन्सहरू छोड्नु पर्ने हामीले छोड्यौँ कि हामी अर्काको कन्ट्रीमा पनि हामी गरिरहेछौँ कि हामीले जस्तो। अनि त्यसपछि एउटा कल आयो। अनि कल आएपछि चाहिँ उसले के भन्यो भने म गाडी चाहिँ बनाउँदिनँ होइन, म चाहिँ गाडी टो गर्ने मान्छे हो, अनि तिमीहरूको गाडी बिग्रेको भए चाहिँ म चाहिँ एउटा मेकानिक बाटोमा चाहिँ तिमीहरूको गाडी लिएर छोडिदिन्छु, अनि तिमीहरूले त्यहाँ गएर गाडी बनाउन सक्छौ भने। अनि हामीले के भन्यो, ल आउनु नि त भन्यो भने। अनि ऊ आयो। अनि ऊ आएपछि चाहिँ उसले हामीलाई त्यो गाडी टो गरेर एउटा मेकानिककोमा, त्यो चाहिँ हाइवेबाट हरियाणामा थियो त्यो चाहिँ होइन, अनि हाइवेबाट अलिकति भित्र लगेर चाहिँ एउटा मेकानिककोमा गाडी बनाउन दियो होइन। अनि त्यहाँ गाडी बनाइरहेको छ। अब त्यो ड्युरेसनमा पनि कति कुराहरू भइरहेको थियो कि रमाइलो कुराहरू। अब हामी नयाँ कल्चरमा थियौँ, उनीहरूको फेरि हरियाणवी ल्याङ्ग्वेज भनेको चाहिँ फेरि अलिकति हामीलाई चाहिँ ठाडो जस्तो लाग्ने क्या, त्यो खाना खाना हेगातन्ने भने जस्तो भने क्या, त्यो ल गाली गरिरहेको छ कि हेपिरहेको छ कि फिल हुने होइन, कति चिजहरू भयो कि। अनि टोनै त्यस्तो भयो कि, मतलब भनौँ न मैले त अब इनसाइड the त्यो कन्ट्रीको मात्रै होइन, आउटसाइड the country पनि।
उनीहरूको टर्म नै त्यही, टोन नै त्यही,
अनि त्यो बेला चाहिँ रियलाइज भएको चाहिँ ह्युमन इमोसन्स are same क्या, हामी जहाँसुकै गए पनि जे गरे पनि ह्युमन इमोसन्स are same क्या। ऊ पनि त्यही कुराले हाँस्छ, म पनि त्यही कुराले हाँस्छु, उसलाई पनि त्यही कुराले पीडा हुन्छ, मलाई पनि त्यही कुराले पीडा हुन्छ होइन। त्यो इमोसन्सहरू सेम रहेछ क्या, किनभने त्यो डिफ्रेन्ट कन्ट्री थियो नि त। अनि गयौँ, कुराहरू गऱ्यौँ, अनि भयो होइन। अनि
गाडी बन्यो।
गाडी बन्यो, 2-3 घन्टा लाग्यो गाडी बन्यो, तर 2-3 घन्टा कुनै ठाउँमा स्पेन्ड गरिरहेको छ भने अब हामी त एकदम जली टाइपको मान्छे थियौँ नि त। अनि हामी सबैसँग इन्टरेक्ट गरिरहेको थियौँ कि, उनीहरूले चाहिँ अब ठुल्बाहरूलाई ताउ भन्दो रहेछ, हामीले पनि ताउजी भन्न थालिसकेको थियौँ होइन। त्यो लाइक एकदम फ्रेन्डली थियो कि, त्यहाँ हल्ला भइसकेको थियो कि त्यो टोलमा चाहिँ, त्यो अलिकति गाउँ थियो कि, एकदम रिमोट ठाउँ क्या। अनि त्यहाँ चाहिँ नेपालीहरू आएको छ यस्तो यस्तो गाडी लिएर। अनि फेरि कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो त युजली नेपालमा गाडी 40 लाख 50 लाख पर्छ नि त, त्यहाँ त अब आइसी 4 लाख 5 लाखको कुरा होइन।
आउँछ।
अनि उनीहरूले हामीलाई सोध्यो कि यो गाडीलाई चाहिँ नेपालमा कति पर्छ भन्दाखेरि चाहिँ अब हामीले के 20-25 लाख आइसी भनेको, तिनीहरू टुवा पऱ्यो क्या, नेपाली लोग बोल्ता गरिब है लेकिन होता नहीं है समथिङ त्यस्तो क्या, एकदम त्यो उनीहरूलाई पनि स्ट्रेन्ज लाग्यो कि यिनीहरूले कस्तो यस्तो यस्तो चिजलाई पनि कति धेरै पैसा हालेर एफोर्ड गरिरहेको रहेछ भने जस्तो होइन। उनीहरूलाई पनि अब त्यो हाम्रो अब इन्टर कन्ट्री इन्टरेक्सन भयो होइन। त्यसपछि गाडी बनायो त्यो दिन होइन। त्यहाँबाट हामी पन्जाब गयो, अमृतसर गयो, घुम्यो। के अरे 3-4 दिन पछिको कुरा क्या, 3-4 दिनपछि फेरि हामी पन्जाबबाट फर्केर हामी दिल्ली नै आइरहेको थियौँ होइन, भाया हरियाणा, हरियाणाको बाटो हुँदै आउने। अनि आउँदा आउँदै फेरि एक ठाउँ आएर हाम्रो गाडी बिग्रियो, हामीलाई थाहा छैन कहाँनिर हो भनेर है। 3-4 दिनपछि फेरि फर्किँदै थियो, एक ठाउँमा आएर गाडी बिग्रियो, कहाँनिर हो भने थाहा पनि छैन। हामी चाहिँ त्यो एकदम टायर्ड पनि थियौँ, घुमिरहेको भएर एकदम भन्छ नि छिटोभन्दा छिटो दिल्ली गएर होटल लिएर हामी रेस्ट गर्ने भनेर आइरहेको थियौँ, तर गाडी बिग्रियो, कहाँनिर हो पनि थाहा छैन। हामीले फोन पनि हेर्न पाएको छैन कि त्यो गाडीबाट चाहिँ त्यो धुवाँ निक्लिरहेको थियो होइन, त्यो इन्जिन सिज भएको रहेछ। अनि त्यसपछि त्यो टाइममा चाहिँ अब चाहिँ we got panic के, अब त्यो बेलुकाको टाइम थियो, बेलुकाको भनेको त्यो एकदमै त्यो झिसमिसै भन्छ नि, हल्का एकदम भिजिबिलिटी पनि पुवर के, अलिअलि मात्रै देखिरहेछ कि।
गोधुली साँझ।
अनि कस्तो छ भन्दाखेरि रोड पनि दुई साइडमा चाहिँ त्यो जङ्गल जस्तो छ कि, जस्तो कस्तो छ रुखै रुखहरू छ। अनि फेरि इन्डियामा चाहिँ कस्तो छ भने यो लेन र त्यो लेन चाहिँ, त्यो हाइवे चाहिँ पार्टिकुलर त्यो हाइवे चाहिँ एउटा लेन गइरहने छ, अर्को लेन आइरहने छ, अनि बिचमा त्यो प्लान्ट्सहरू रोपेको छ क्या। भनेको मतलब चाहिँ बेसिकली यो लेनबाट त्यो लेनको चिजहरू पनि त्यति मजाले देखिँदैन कि त्यो लेनमा के भएको छ भनेर क्या। अनि that moment होइन we actually got panic के, अब ओहो के गर्ने भनेर होइन। होला गाडीमा त सुतिन्थ्यो होला, त्यही पनि अब त्यो कस्तो अँध्यारो ठाउँ छ कि अलिकति हुन्छ नि, राम्रो ठाउँ पनि छैन क्या। तर हामी धेरै बेर प्यानिक हुनै परेन क्या। ल 10-15 मिनट यस्तो भइरहेको थियो, हामी के गर्ने के गर्ने, हामीले फोन पनि हेरेको छैन, टाइम पनि हेरेको छैन, हामी त्यो गाडीमा पानी हाल्ने यताउता गर्दै थियो। त्यस्तो चाहिँ हाम्रो नजिक आएर क्या एकजना मान्छेले ओ भाइ साहब भनेर भन्यो क्या होइन। सो को भन्दाखेरि चाहिँ 3 दिन अगाडि हाम्रो गाडी जसले बनाएको थियो नि त्यही मान्छे रहेछ क्या।
ओ वाउ,
अब त्यो अब यसलाई कोइन्सिडेन्स भन्ने कि भगवान्ले पठाएको कोही मान्छे भन्ने कि होइन, त्यो सबकन्सियस त्यो हुन्छ नि, त्यो एउटा त्यो माइन्डमा भएको चिज भन्ने कि होइन। सो अब त्यो होल सिनेरियोलाई एक्सप्लेन गर्दाखेरि हामी we got stuck there होइन, त्यो गाडी बिग्रियो होइन। त्यो हाम्रो 3 दिन अगाडि उनीहरूको पनि त्यो हाइवेमा पसल होइन कि कतै गाउँमा पसल थियो नि त। अनि त्यो हरियाणा पनि कति ठुलो छ क्या होइन। हामी चाहिँ अगाडिको त्यो 3 दिन अगाडि हाम्रो गाडी हामी जहाँ बनाउनु गएको थियौँ नि त्यसको चाहिँ हामी 8-10 किलोमिटरको पेरिफेरीमै रहेछौँ कि, तर हामीलाई थाहा थिएन होइन। अनि उनीहरू पनि आफ्नो पसल बन्द गरेर बेलुकाको टाइममा चाहिँ आफ्नो घर गइरहेको रहेछ, त्यो पनि अपोजिट लेनबाट होइन।
3 दिन अगाडि उनीहरूले एउटा गाडी बनाएको थियो हरियो कलरको क्या। त्यही भएर हामीले त्यो रेड कार सिन्ड्रोम के के भन्छौँ नि, त्यो चाहिँ कस्तो भने मैले चाहिँ माइन्डमा चाहिँ आज म रेड कार हेर्छु भनेर गएँ भने मैले रेड कार मात्रै देख्छु कि मैले अरू कार देख्दिनँ नि त, होइन। सो उनीहरूले 3 दिन अगाडि एउटा हरियो कार बनाएको थियो कि, हाम्रो गाडी थियो थार गाडी, हरियो कार बनाएको थियो। त्यो उनीहरूको माइन्डमा थियो होला हरियो गाडी, होइन। जब उनीहरू त्यो वे आफ्नो घर गइरहेको थियो नि, त्यो कतै न कतैबाट त्यो तान्यो होला हरियो गाडीले, होइन। लाइक म साइकोलोजिकल एक्सप्लेन गरिरहेको छु।
ओके,
अनि यस्तो हेरेपछि ओहो, यस्तो गाडी त हामीले अस्ति बनाएको थियौँ नि भने जस्तो उनीहरूको माइन्डमा रियलाइज भयो होला। त्यसपछि हेर्दै गएँ, गाडी त कतै रोकेर बसिरहेछ, अस्ति गाडी बिग्रिएको थियो त्यही गाडी हो कि। अब उनीहरूलाई त्यो एउटा इन्स्टिङ्क्ट आयो कि गएर हेरिदिउँ न एकचोटि भनेर अपोजिट लेनमा, त्यो पनि लेन चेन्ज गर्न कति अगाडि गएर चेन्ज गरेर आउनुपर्छ, होइन। सो उनीहरू अगाडि गएर लेन चेन्ज गरेर आउँदाखेरि ठ्याक्कै उनीहरूले हाम्रो गाडी भेटाएछ, होइन। उनीहरूको चाहिँ त्यो भएर रहेछ। अब हामीले हाम्रो साइडबाट एक्सप्लेन गर्ने हो भने अब what are the odds नि त, त्यो ठ्याक्कै अर्काको देशमा त्यत्रो ठुलो डिस्टेन्समा त्यत्रो ठुलो पपुलेसनमा 3 दिन अगाडि भेटेको मान्छे फेरि ठ्याक्कै भेट हुनलाई त what are the odds, होइन। सो अब हामीले चाहिँ ओहो हामीलाई यस्तो परेर हाम्रो कुनै गार्जियन एन्जल्सले, कुनै हाम्रो गडले, हाम्रो कुल पितृ कसैले पठाएको भनेर सोच्ने कि साइकोलोजिकल अब त्यो हुन्छ नि सिन्ड्रोम, किनभने उसले हरियो गाडी बनाएको थियो, उसले हरियो गाडी नोटिस गर्यो त्यहाँबाट आयो भनेर सोच्ने कि कसरी सोच्ने कि, तर यस्तो ठुलो कोइन्सिडेन्स भयो कि
वाउ, यस्तो यस्तो चिजले पनि ड्रिभन गर्छ नि है,
ड्रिभन गर्छ। किनभने सोच्न मलाई बाध्य बनायो नि त कसरी, किनभने त्यो चिज नभएको भए गाडी बनाएर अरू कुनै मेकानिक्स लिएर आएको भए यस्तो यस्तो भयो भने, तर त्यो चिज त म सोध्छु नि त किन भयो, कसरी भयो भनेर।
टाइम एन्ड अगेन। ओ
किन मैले मात्रै सोच्दैन, मेरो साथी म जति त्यति स्पिरिचुअल छैन, तर उसले पनि सोध्छ कि यार यार त्यस्तो कसरी भयो भनेर कि, होइन।
साथीहरूलाई पनि
अब यस्तो चिजहरू घटनाहरू हुन्थ्यो क्या लाइफमा, अनि यसले चाहिँ सोच्न बाध्य बनाउँथ्यो। भनेको चाहिँ म जुन चिज म सोच्दै सोच्दैन, गर्दै गर्दिनँ भने जस्तो भनेपछि कुनै पनि मान्छेको कहीँ पुग्दाखेरि चाहिँ होइन त्यो सर्कमस्टान्सेस चाहिँ त्यस्तो हुँदो रहेछ कि त्यहाँ पुग्नको लागि, त्यो हुनको लागि, त्यस्तो थट्स आउनको लागि, होइन।
गर्दैन,
अनि त्यसै गरी अब हिलिङमा आउनलाई पनि दुई चारवटा त्यस्तो इन्सिडेन्ट्सहरू छ क्या है। जस्तो मलाई चाहिँ मान्छेको यो अब जुन हामीले हिलिङको सेसन्सहरूमा सबकन्सियस माइन्ड प्रोग्रामिङहरू गर्छौँ नि, अनि मैले नि भने अवेरनेसले हिल गर्छ। मलाई चाहिँ अलिकति जस्तो म अहिले एउटा प्रब्लममा स्टक छु, तर मलाई चाहिँ यो प्रब्लमभन्दा चाहिँ अलिक माथिको केही कुरा थाहा भयो भने ए यो प्रब्लमलाई हेर्ने मेरो नजरिया चेन्ज हुन्छ, मेरो पर्सेप्सन चेन्ज हुन्छ, त्यसपछि म यो प्रब्लम सल्भ गर्न सक्छु। मान्छे प्रब्लममा किन स्टक हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रब्लम मैले सल्भ गर्न सक्दिनँ भन्ने जस्तो लागेर स्टक हुने नि त। तर उसलाई कुनै मोमेन्टमा लाग्यो कि ए यो त केही पनि होइन रहेछ, मैले यसो गर्न सक्दैन, उसले त्यो गर्न सक्छ क्या है। सो अनि एउटा इन्सिडेन्ट के भएको थियो भन्दाखेरि चाहिँ I feel sorry about the incident. अब मलाई थाहा चाहिँ छैन के भएको थियो एक्ज्याक्टली भनेर। म र मेरो साथी होइन, हामी चाहिँ त्यो तराईमा एउटा समर सिजनमा लिची हुन्छ नि, लिची आँपहरू होइन, त्यो अनि एउटा फार्म हाउसमा चाहिँ हामी लिची खान जाने आज भनेर गएको थियौँ होइन। अनि लिची खान जाने भनेर गयौँ, अनि एउटा राम्रो ठुलो फार्म हाउस थियो, अनि त्यहाँ चाहिँ सायद त्यहाँ वर्करहरू थियो, त्यो अरू कसैको थियो होला। अनि एकजना आन्टी हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो रेखदेख गर्नुहुँदो रहेछ होइन। अनि हामी त्यहाँ गयौँ, अनि उहाँसँग अनि लिची दिनुहुन्छ बेच्नुहुन्छ भने आउनु भनेर भन्नु, अनि हामीले त्यहाँ लिची किन्यौँ खायौँ क्या। तर अब मेरो नेचर त्यस्तो थियो कि त्यो कम्युनिकेट गर्ने, मान्छेसँग बोल्ने होइन। त्यसपछि अनि के छ आन्टी, के गर्नुहुन्छ, हजुरको हस्बेन्ड कहाँ हुनुहुन्छ, चिल्ड्रेनहरू कतिवटा हामी सोध्दै सोध्दै गयौँ होइन।
बोलिहाल्ने।
त्यो सोद्धा सोध्दै अब त्यो कस्तो भन्दाखेरि रमाइलो गर्न लिची खान गएको होइन। त्यो उहाँलाई मैले सोधेँ के गर्नुहुन्छ भने मेरो बुढा खोइ कुन फ्याक्ट्रीमा काम गर्नुहुन्छ। अब हाम्रो तराईमा त म्याक्सिमम् मान्छेहरू फ्याक्ट्रीतिरै काम गर्नुहुन्छ होइन। अनि फ्याक्ट्रीमा काम गर्नुहुन्छ, खोइ छोरा कहाँ कतिमा पढ्छ, अनि एउटा छोरी थियो सुसाइड गर्यो भनेर भन्नुभयो क्या होइन। अब त्यो फेरि जान्न मन लाग्यो किन किन गर्नु भनेको, एसएलसी फेल भयो अनि सुसाइड गर्यो भनेर भन्नुभयो क्या। अनि मलाई कस्तो त्यो नराम्रो लाग्यो कि त्यही मोमेन्टबाट के। जस्तो मैले हुन्छ नि हाम्रो कन्ट्रीमा होइन, अब भन्छ नि अब के अरे मान्छेहरू यति फेल, मान्छेले यस्तो गरिरह उति फेल, इभन हामीले पनि त्यो अब त्यो बनायो कि एक्चुअली त्यस्तो पोलिटिसियन्सहरूलाई पनि ब्लेम गर्छ नि यति पढाएको छैन। अनि जस्तो उसलाई त्यो मान्छेलाई चाहिँ एसएलसी फेल गर्नु भनेको चाहिँ मैले कत्रो ठुलो सिन गरेँ भन्ने लाग्यो नि त्यो टाइममा होइन।
एक्ज्याक्टली,
होइन मैले के के नराम्रो गरेँ भनेर त्यो एउटा थटले, अरू कुनै रिजन भए हुन्थ्यो कि एसएलसी फेल भयो अरे अनि सुसाइड गरेर कि उसलाई कत्रो ठुलो बर्डन फिल भएछ कि होइन। उसलाई चाहिँ होइन यो भनेको केही पनि होइन, एजुकेसन त्यो हुन्छ नि यो प्यारामिटरले मान्छेको त्यो लाइफ हुन्छ नि के अरे जज गर्दैन, त्यसले हुन्छ नि डिसाइड गर्दैन के हुने कसो हुने, अझै तिमी राम्रो बेटर गर्नु, कोही एउटा राम्रो भएको भए अथवा उसलाई त्यो बेलामा त्यो थट आएको भए त त्यो मान्छे सुसाइड गर्दैन थियो नि त। अनि मलाई कस्तो त्यो फिल भयो कि ओहो, मान्छेलाई यति सानो बिचरा, अब त्यो रिमोट मान्छे थियो त्यो, अब हुन्छ नि, हामीहरू पो अब एउटा सोसाइटीमा छौँ जहाँ हामीलाई सबै कुरासँग एक्सेस छ क्या। हामीलाई हुन्छ नि, मान्छेसँग पढाइ नभयो भने हामीले हुन्छ नि स्किल्सहरू सिकेर होइन, अथवा कुनै कोर्स गरेर केही गरेर पनि हामी लाइफमा राम्रो गर्न सक्छौँ भन्ने थाहा छ नि त, होइन? तर उनीहरू त त्यति अन्डर प्रिभिलेज छ कि उसलाई चाहिँ म एसएलसी फेल भयो, अब मेरो लाइफमा केही पनि हुँदैन भन्ने लाग्यो नि त, त्यो भएर न सुसाइड गर्यो। अनि मलाई चाहिँ ओहो, त्यो अवेरनेस पनि कति इम्पोर्टेन्ट रहेछ कि एट त्यो मोमेन्टमा पनि त्यो मान्छेलाई केही गरी के अरे बुझाउन सक्ने मान्छे कोही थियो भने त सुसाइडहरू हुँदैन थियो भनेपछि। अनि त्यहाँबाट मलाई रियलाइज भयो कि भनेपछि मान्छेको माइन्डमा आएको एउटा थट्स हुन्छ नि, कस्त्रो ठुलो केमिकल रियाक्सन हुँदो रहेछ। जस्तो हामी एटम बमहरू भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, तर सेम थियो होला कि त्यो नागासाकीमा त्यो के अरे खसेको बम ब्लास्ट हो, त्यो मान्छेको माइन्डमा त्यो भएको त्यो केमिकल रियाक्सनको उसलाई कति ठुलो लाग्यो हुन्छ नि, जिन्दगी नै सक्यो नि त, होइन?
जिन्दगी नै
अनि त्यहाँबाट चाहिँ ए मेन्टल हेल्थ होइन, मान्छेको सोचाइहरू कति इम्पोर्टेन्ट हुँदो रहेछ क्या, हामी कति हेल्दी सोच्नुपर्ने रहेछ होइन। किनभने त्यो पार्टिकुलर उसको केसमा हेर्ने भने चाहिँ उसले सोचेको, उसले लाइफमा गर्न चाहेको त्यो सबै कुराहरू पोसिबल छ क्या, जबसम्म उसँग लाइफ छ नि त, होइन? तर लाइफ छैन भने त उसले सोचेको उसको ड्रिम्स केही पनि पोसिबल छैन।
छैन। कस्तो राम्रो कनेक्सनमा आइपुग्यौँ क्या हामी। मेनिफेस्टेसन भन्ने एउटा कुरा गर्न मन लाग्यो त्यसो भएदेखि, होइन? हामीसँग मान्छेसँग अनगिन्ती इच्छा र चाहनाहरू छन्, हामी हर कोहीसँग छ, हामीलाई हरेक कुरा चाहनु छ, पाउनु छ, आफ्नो बनाउनु छ, केही बन्नु छ, होइन? अनि कति भनाइ पनि सुनिन्छ, चाहेपछि पुग्छ कि तिमी आँट न मात्रै, भगवान्ले पुर्याउनुहुन्छ, यस्तो पनि सुन्छौँ, होइन? मेनिफेस्टेसन भनेकै खासमा हजुरले एकदम आम मान्छेलाई, अघि हजुरले भन्नुभयो जस्तो कुनै लेम्यान टर्ममा सम्झाउनु पऱ्यो भने कसरी सम्झाउने, के हो मेनिफेस्टेसन?
सो मेनिफेस्टेसन भनेको चाहिँ हजुरले भने जस्तो कि आफ्नो चाहना, आफ्नो ड्रिम्सहरूलाई, त्यो त माइन्डमा छ, त्यसलाई आफ्नो रियालिटीमा कन्भर्ट गर्ने चाहिँ मेनिफेस्टेसन हो क्या है, एकदम लेमेन्स टर्ममा क्या। अनि मेनिफेस्टेसन्स भनेको मान्छेले कतिले डाउट गर्छ कि पुरा हुन्छ कि हुँदैन, तर सही तरिकाले गर्ने हो भने चाहिँ पुरा हुन्छ है। जस्तो मैले मेरो सेसन्सहरूमा सिकाउँछु क्या मेनिफेस्टेसन कसरी गर्ने, के गर्ने। हामी पनि होइन, हामीले एकअर्कालाई हेर्ने भने हामी पनि समूह हामीले बच्चामा सोचेकै चिज भइरहेको कि अहिले त्यो लागेको थियो नि, म बच्चामा म यस्तो हुन्छु होला, ठुलो भएपछि मसँग यस्तो चिजहरू हुन्छ होला भनेर, होइन? सो त्यही चिजहरू नै भएको हो क्या। तर अहिले मैले अघि नै हामीले डिस्कस गरेर जस्तो कहिलेकाहीँ चाहिँ हामीले त्यो आफूले आफूलाई बिर्सिने क्षणहरू पनि हुन्छ क्या है। भनेको मतलब हाम्रो लाइफमा कति धेरै चिज भइरहेको हुन्छ नि त लाइफमा त, बिहान एउटा कुरा सोचेर निक्लेको हुन्छ, बेलुकासम्म त्यो माइन्डसेटै चेन्ज भइसकेको हुन्छ कि के के। त्यो बेला चाहिँ हामीले त्यो बिर्सेर चाहिँ मेनिफेस्टेसन्सहरू नहुने हो क्या। भनेको मतलब अझै म मजाले एक्सप्लेन गर्छु भनेपछि मलाई चाहिँ मेरो एकदम सब के अरे मेरो डे एकदम आइडियल छ, मेरो रुटिन्सहरू एकदम सेट छ भने चाहिँ मेनिफेस्टेसन्सहरू हुन्छ है। जस्तो भनौँ न, म त्यही अनुसारको मान्छेहरूसँग मेरो घुलमिल भइरहेछ भनेपछि मेरो त्यो थट चाहिँ कहिले पनि त्यो डेली लाइफभन्दा बाहिर भाग्न पाउँदैन नि त। एभ्री डे त्यही विषयमा कुरा भइरहेको हुन्छ, त्यही भएर रिजल्ट्सहरू देखिने हो कि होइन। तर कहिलेकाहीँ के हुन्छ, कति मान्छेहरूले चाहिँ मेरो पुरा भएन भनेर भन्ने केसेस चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो सोच्नुहुन्छ एकचोटि, तर त्यसको लागि त्यति त्यो लेभलको एफर्टहरू लागिरहेको छैन कि है। अनि सोचेको कुरा पुरा हुने नै हुने भन्नुभयो भने सोचेको कुरा नै पुरा हुने हो क्या है। हामीले देखेको सपना नै पुरा हुने हो कि, त्यो नदेखेको सपना त पुरा हुँदै हुँदैन, देखेको सपना नै पुरा हुने। अब हाम्रो मेनिफेस्टेसनको टर्ममा चाहिँ त्यो देखेको कुराहरूलाई, सोचेको कुराहरूलाई कसरी पुरा हुने कुरा गर्ने भन्ने हो क्या। जस्तो कतिजना मान्छेले धेरै एफर्ट नलाए पनि पुरा भइरहेको हुन्छ कि है। अनि त्यो चाहिँ के केसमा हुँदो रहेछ भन्दाखेरि एफर्ट त लागिरहेको छैन, तर त्यो कुनै पनि मान्छेको माइन्डमा चाहिँ त्यही एउटै थट्स बारम्बार आइरहेछ भनेपछि त्यो थट्समा उहाँको एनर्जी पनि लागिरहेछ होइन, उहाँको फोकस पनि त्यता छ भने चाहिँ अफकोर्स जहाँ हाम्रो इन्टेन्सन छ, जहाँ फोकस छ, जहाँ एनर्जी छ, त्यसले त केही न केही रिजल्ट्स दिन्छ नि त। अनि कतिजना मान्छेको चाहिँ होइन मैले लेखिरहेको छु, जस्तो टेक्निक्सहरू छ नि त, लेख्ने टेक्निक भनिसकेँ मैले, टेक्निक्सहरू कुरा गरिरहेको छु तर मेरो फुलफिल भइरहेको छैन भनेर भन्नुहुन्छ कि। अब त्यहाँ कुरा आउँछ चाहिँ एनर्जीको क्या। सो भनेपछि चाहेको कुरा हामी सबैजना त एउटा एनर्जीमा छौँ होइन, Energy can neither be created not be destroyed यताउता होइन। अनि सबैजना चाहिँ एउटा रिभर्बरेसनमा छौँ है। सो मलाई चाहिएको कुरा एउटा सर्टेन एनर्जीमा छ कि सर्टेन फ्रिक्वेन्सीमा छ। अब त्यो कुरा एट्र्याक्ट गर्नलाई मेरो बडीमा नि त्यो लेभल अफ एनर्जी त हुनु पऱ्यो नि त, त्यो लेभल अफ फ्रिक्वेन्सी हुनु पऱ्यो नि त, तब न मैले त्यो कुरा एट्र्याक्ट गर्न सक्छु। अब जस्तो भन्नु मैले एकदम बिगर कुरा माग्दैन, मैले मेनिफेस्ट गर्न खोजिरहेको छु एकदम ठुलो, तर जबसम्म मेरो एनर्जी एलिभेट हुँदैन नि विदिन the body, त्यो चिज मबाट आउँदै आउँदैन कि।
जस्तो हुन्छ नि, त्यो सोचेको अगाडिको मान्छेले सोचेको कुरा किन पुरा भयो भन्दाखेरि त्यो अनकन्सियसले पनि उसले गरेको एक्टिभिटिजले चाहिँ उसको एनर्जिजहरू एलिभेट गरिरहेछ क्या। जस्तो मेरो घरमा मेरो मम्मीहरू, मेरो हजुरआमाहरू क्या, उहाँहरूको एनर्जी हाई थियो क्या। त्यही भएर उहाँहरूलाई कहिले पनि स्ट्रेस एन्जाइटीहरूले छोएन कि, किनभने उहाँहरूले डेली लाइफमा जे जे काम गर्नुहुन्थ्यो नि, उहाँहरूको एनर्जी एलिभेट पनि भइरहेको थियो, एनर्जी क्लिन्जिङ पनि भइरहेको थियो। मेनिफेस्टेसनको टपिकमा हामीलाई फेरि होइन, म यो कुरा एक्सप्लेन गरिहाल्छु, एकदमै इम्पोर्टेन्ट छ कि। जस्तो हाम्रो जेनेरेसनमा अहिले हजुरले देख्नुभयो होला नि, स्ट्रेस, एन्जाइटी, फियर, फोबिया एकदमै बेसी छ होइन।
एकदम
किन भन्दाखेरि हाम्रो रुटिन त्यति राम्रो छैन। तर हामीभन्दा अगाडिको जेनेरेसनमा त्यो इभन हाम्रो मम ड्याडको जेनेरेसनमा पनि त्यस्तो थिएन क्या। अझ हजुरबा हजुरआमाको त एकदमै कम थियो है। किन कम रहेछ भन्दाखेरि चाहिँ जस्तो हामीले हिलिङमा पनि जतिवटा सेसन्सले नि, कोर्सले नि हाम्रो रुटिन आइडियल छैन भने त्यो फेरि कति न कति गएर लाइफमा पछि प्रब्लम आउने नै छ है। हामीले जतिवटा सेसनले पनि जे गरे नि भनेपछि हाम्रो मम ड्याड, हजुरबा हजुरआमाको लाइफमा चाहिँ के भइरहेको रहेछ भन्दाखेरि रुटिन एकदम आइडियल छ। उठ्ने कहिले? ब्रह्म मुहुर्तमा हो नि त। 5 बजी त सबैजना उठिसक्नु। अहिले त हाम्रो 10 बजे कोही मान्छे अगाडि उठ्यो भने म एकदम छिटो उठेँ भनिन्छ होइन मान्छेले, होइन।
अर्ली राइजर
ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। सो ब्रह्म मुहुर्तमा उठे पनि उहाँहरूले ध्यान नगरे नि, साधना नगरे नि त्यो एनर्जी त एब्जर्ब भयो नि त बडीमा, उठिसक्नु भएको छ नि। अब त्यो माइन्डको स्टेट अब अल्फा स्टेटमा अब पूजापाठ गरिरहनु भएको छ, ग्रेटिट्युड अल्फा स्टेटमा माइन्ड छ, कस्तो हुन्छ नि, ह्याप्पी केमिकल्सहरू त्यतिखेर माइन्डमा के अरे बडीमा बनिसकेको छ, कोल्ड सावर लिइरहनु भएको छ होइन। त्यसपछि सनलाई जल चढाउनु हुन्थ्यो कि, जल चढाए पनि सनलाई जल चढाउँदाखेरि त भिटामिन डी त बडीमा एब्जर्ब भयो नि त। अहिले हेर्ने हो भने भिटामिन त्यो डी डिफिसियन्सी भएर कतिमा होइन।
एकदम सबैमा कमी छ।
अनि बाहिर यताउता अब भनौँ न बाहिर निस्किने, माटोसँग कनेक्ट हुने है, अर्थिङ त्यहीँ भइरहेको थियो। अहिले हामीले अर्थिङ गर्नु भनेर हामीले क्लाइन्टलाई सिकाउनु परिरहेको छ। त्यतिखेर उहाँहरू खाली खुट्टा हिँड्नुहुन्थ्यो, खाली खुट्टा अब माटोमा कनेक्ट भएपछि त्यो अर्थिङ पनि त्यहीँ भइसकेको थियो। अनि खानाहरू पनि अब बिहानको खाना त 9-10 बजीतिर खानुहुन्थ्यो होला, अब दिउँसो के खानुहुन्थ्यो, बेलुकाको खाना त्यो बिफोर सनराइज जस्तै हुन्थ्यो कि अथवा सनराइजकै टाइमतिर हुन्थेन। भनेपछि त्यो खानापछि बिहानको खाना हेर्ने भने इन्टरमिडिएट फास्टिङ त्यहीँ थियो कि, बुझ्नु भएन। सो हेल्दी पनि अनि एकदमै एनर्जेटिक पनि होइन। सो त्यो मेन्टल क्लिन्जिङ पनि त्यहीँ भइरहेको थियो कि। तर अहिले हामीलाई हेर्नु त, अहिले हाम्रो कतिजना मान्छेहरू, कति क्लाइन्टहरू पनि हुनुहुन्छ होइन, एउटा रुमबाट 3 दिनसम्म बाहिर निक्ले हुनुहुन्न कि हुन्छ नि। बिहान उठ्यो, अब आफ्नै घरभित्र काम हुन्छ, अब अहिले IT भन्यो के भन्यो सबै घरभित्र वर्क फ्रम होम भन्यो घरभित्रै काम हुन्छ। त्यो फाइभ एलिमेन्टसँग कनेक्टेडै छैन क्या मान्छे। स्काई एलिमेन्ट अब जस्तो अब हाम्रो हजुरबा हजुरआमाहरूले पानी चढाउनुहुन्थ्यो, आकाशतिर हुन्छ नि हेरेर स्काई एलिमेन्टसँग कनेक्टेड हुन्थ्यो, अर्थ एलिमेन्टसँग कनेक्टेड हुन्थ्यो। अब डाँडा काँडामा फ्रेस एयर होइन, त्यो एयरसँग कनेक्टेड हुनुभयो होइन, आगोमा खाना बनाउनुहुन्थ्यो, फायर एलिमेन्टसँग कनेक्ट भयो। सो कनेक्सन थियो नि त फाइभ एलिमेन्टसँग। अहिले त हामी त्यो फाइभ एलिमेन्टसँग कनेक्टेड छैन, हामी त जुत्ता लगाएर हिँड्छौँ होइन। हामीले त त्यो हुन्छ नि खालि अहिले मलाई नै फिल हुन्छ खालि त्यो खुट्टाले पैतालाले माटो छुनु घाँस छुनु भनेको त कति ल्याबिस कुरा हो जस्तो लाग्छ कि अहिले। अब हामी त कन्क्रिट सिटीमा बसिरहेको छौँ नि त, कहिलेकाहीँ अब मेरो अफिसमा त छ होइन, कहिलेकाहीँ अब घरभन्दा कतै पार्कतिर टाइम मिलेर गयो भने त्यो गर्न पाउँदा ओहो आज मैले अर्थिङ गरेँ भने जस्तो वाउ फिल हुन्छ क्या।
वाउ,
पहिला हाम्रो अब एन्सेस्टरहरूले त एभ्रिडे गर्नुहुन्थ्यो कि, सो कुनै पनि कुराले छोइरहेको थिएन नि त होइन। कहिले पनि त्यस्तो त्यो मेन्टल त्यो हुन्छ नि प्रब्लम्सहरू आयो, स्ट्रेस भयो, एन्जाइटी भयो भने त्यस्तो हुँदैन थियो कि। होला हल्का कुनै के अरे ट्रमेटिक सिचुएसन्सहरूले क्रिएट गर्थ्यो होला। तर अहिले कस्तो छ भन्दाखेरि चाहिँ अहिले मेरै क्लाइन्ट्सहरू पनि हुनुहुन्छ, घर बाहिरबाट बाहिर ननिक्लेर पनि यस्तो कुराहरू आइरहेछ क्या। अनि अहिले रिसेन्टली अहिले नयाँ टर्म छ ब्रेन रट होइन, ब्रेन रट छ नि त। किनभने अब हामी कस्तो छ भने अब हामी धेरै रेडिएसनसँग पनि हामी कनेक्टेड छौँ होइन। अनि त्यसपछि हामी स्क्रोल गर्छौँ, हामी कन्टेन्ट हेर्छौँ होइन। अनि कन्टेन्ट हेर्दाखेरि के हुन्छ, एउटा कन्टेन्ट हेऱ्यो दुःखको भिडियो आउँछ, त्यो खालको केमिकल्स बडीमा बन्छ। फेरि विदिन 30 सेकेन्ड्स कि 30 सेकेन्ड्सपछि एउटा कमेडी भिडियो हेर्छौँ, फेरि हाँस्छौँ। भनेपछि हाम्रो माइन्ड यो कुराको लागि बनेकै होइन क्या। हामी यति छिटो इमोसनल फ्लक्चुएसन हाम्रो बडीमा आउनु हुँदैन, आउनु राम्रो पनि होइन है, बुझ्नु भएन। भर्खर एउटा भिडियो हेरेको छ, इमोसन्स भएको छ, इमोसन्सहरू आएको छ होइन, फेरि एउटा हेरेको छ फन्नी भएको छ। सो के भइरहेछ त्यहाँ, केमिकल इम्ब्यालेन्स भइरहेछ। किनभने त केमिकल बनिरहेछ नि त विदिन the बडीमा त होइन। अनि हामी रिल्याक्स छैनौँ, हामी एन्सियस हुन्छौँ, त्यसपछि हामी इरिटेटेड हुन्छौँ। जस्तो कोही अहिले अब धेरैजना पेरेन्ट्सहरूले कम्प्लेन गर्नुहुन्छ क्या, मेरो बच्चालाई मैले के भन्यो भने इरिटेट हुन्छ कि, किनभने उसको ध्यान त्यहाँ गेममा लागेको हुन्छ क्या। सो उसको इमोसन्स त्यो गेमले कन्ट्रोल गरिरहेको छ। सो गेम खेलिरहेछ, त्यहाँ उसलाई कसैले अब मारिरहेछ, केही गएर होइन समथिङ भइरहेछ नि, पेरेन्ट्सले भने ऊ प्यारेन्ट्ससँग झर्किन्छ क्या। त्यस्तो मात्रै होइन कि मेरो एउटा केस मैले के हेरेको थिएँ भन्दाखेरि चाहिँ 8-9 मा पढ्ने एकजना भाइ थियो, उसलाई चाहिँ त्यो गेममा जहिले पनि उसको साथीहरू मिलेर उसलाई it's not a real emotions कि त्यो गेममा चाहिँ उसलाई हराइदिने, उसलाई त्यो कुरा यति गाह्रो भयो कि उसलाई अब त्यो सिभियर त्यो हुन्छ नि एन्जाइटी स्टार्ट भयो कि ऊ पुरै काम्ने, पाल्पिटेसन्स हुने, मलाई मेरो साथीहरूले गर्छ भन्ने त्यो उसको मनमा कति धेरै कुराहरू खेल्न थाल्यो, त्यो कुरा त्यस्तो त्यस्तो पनि हुन थाल्यो कि which is not the real emotions.
डिफिट गर्ने, हराइदिने।
अहिले त्यतातिर गइसक्यो।
Manifestation हो।
ओके, सो मेनिफेस्टेसन होइन भनेपछि त एनर्जीको टर्म्स रहेछ नि त होइन। सो अब कस्तो छ भन्दाखेरि मान्छेले चाहिँ मेनिफेस्टेसन कसको पुरा भइरहेछ नि, जसले आफ्नो बडीको एनर्जी एलिभेट गरिरहेछ है, एनर्जी एलिभेट गरिरहेछ। अनि एनर्जी एलिभेट गर्नलाई चाहिँ फेरि हाम्रो यही प्राणायामहरू के, ब्रिदिङहरू, किनभने we are pranic energy होइन, हामी सास फेरिरहेछौँ, त्यही भएर यो एनर्जी यो बडीमा छ। अब जुन दिन मैले सास फेर्न छोड्छु यो एनर्जी त यो बडीबाट अन्त कतै जानु पर्छ, मेरो सासले डिटरमाइन गर्दो रहेछ क्या मेरो बडीको एनर्जी कस्तो हुने भनेर। त्यही भएर त्यो प्राणायाम ब्रिदिङ टेक्निक्सहरू होइन, सो त्यो ब्रिदिङ टेक्निक्सहरू युज गर्ने। त्यसपछि अब त्यो क्लिन्जिङहरू भयो होइन, जस्तो बडी क्लिन्जिङ भयो, त्यो रेगुलर सरसफाइ आफ्नो हुन्छ नि, रुम क्लिन गर्ने, जस्तो मेरो रुममा कस्तो खालको सामानहरू छ, सामानहरू कसरी प्लेस छ, त्यसले मेरो माइन्डको त्यो हुन्छ नि प्याटर्न्स देखाउँछ क्या। मेरो माइन्डमा सरी मेरो रुममा चाहिँ कुराहरू एकदमै के अरे थिङ्सहरू एकदम स्क्याटर्ड छ भने मलाई इरिटेटेड फिल हुन्छ क्या, मलाई त्यो एकदम इरिटेटेड थट्सहरू आउँछ कि। तर मेरो रुममा चाहिँ सामानहरू एकदम वेल प्लेस छ कि, एकदम मिलाएर राखेको छ भने मलाई एकदम काम फिल हुन्छ क्या त्यहाँ, त्यस्तो हुँदो रहेछ होइन। अब यो कुराले नै डिसाइड गर्छ है अब एनर्जी। अर्को कुरा भनेको अब हामीले लाउने लुगाहरू होइन, हामीले कति दिन लगाइरहेछौँ, के गरिरहेछौँ, अनि त्यसपछि हामीले लिने सावरहरू होइन, त्यो हुन्छ नि किन पहिला हामीलाई नुहाइ धुवाइ गर यताउता भन्नुभएको रहेछ भने बल्ल थाहा भइरहेछ कि, किनभने हामीलाई चाहिँ त्यो किनभने हामी दिनभरि जान्छौँ, को को मान्छेलाई भेट्छौँ होइन, हामीले कुरा गरेको थियौँ अफ the camera, हामीले अरूको एनर्जी हामीले ट्रान्सफर त्यो नुहाउँदाखेरि चाहिँ क्लिन्ज हुँदो रहेछौँ क्या हामी, बुझ्नु भएन। सो क्लिन्ज भएपछि हामी फ्रेस एनर्जीमा छौँ भने त फेरि हाम्रो एनर्जी त डिटोरेट भयो नि त। हेर्ने हो भने त रिसर्चले पनि त्यही देखाउँछ, एकदम डिप्रेस मान्छेले भने एकदम कमै नुहाइरहेको हुन्छ क्या, बुझ्नु भएन।
ओ यो त या थाहा नै थिएन।
त्यस्तो देखाइरहेको हुन्छ। अब त्यो सबैमा लागु हुन्छ भन्ने हुँदैन, तर यस्तो पनि होला डिप्रेस भएर नुहाउनु पनि मन लाग्दैन, नुहाउनु कि केही गर्नै मन लाग्दैन नि होइन। प्रोक्यास्टिनेसनको पनि केस त्यही हो, जस्तो हामीलाई चाहिँ प्रोक्यास्टिनेट गरिरहेछ नि मान्छेहरूले, मैले आज प्रोक्यास्टिनेट आज भोलि गरौँला पर्सि गरौँला भने त्यो चाहिँ एनर्जी डिफिसियन्सी रहेछ क्या। जस्तो मेरो बडीमा चाहिँ त्यो लेभल अफ एनर्जी छ भने चाहिँ अहिले गरौँ आजै गरौँ भन्ने हुँदो रहेछ होइन, किनभने I can do that task नि होइन। तर मेरो बडीमा त्यो लेभल अफ एनर्जी छैन भने चाहिँ भोलि गरौँ न पर्सि गरौँ, म टार्दै टार्दै जाँदो रहेछु कि, बुझ्नु भएन। अनि त्यो हामीले जति एडिएचडी भन्छौँ प्रोक्यास्टिनेसन, त्यो चाहिँ एनर्जी डिफिसियन्सी हो क्या। मेरो बडीमा मेरो त्यो लेभल अफ एनर्जी हो भने मैले त्यो काम अहिलेको अहिले गरिदिन सक्छु क्या, तर एनर्जी छैन भने मलाई गर्नै मन लाग्दैन क्या।
त एनर्जी कसरी ल्याउने त? अघि हजुरले यो प्राणायामको कुराहरू गर्नुभयो नि होइन, अब एकदम बेसिक सिकाउनु पऱ्यो किन अहिले थाहा नभएको कसैलाई केही छैन, सबलाई सबै कुरा थाहा छ, बस इम्प्लिमेन्टेसनमा मात्रै कमी छ होइन।
हजुर, इम्प्लिमेन्टेसन या
अब यो मेनिफेस्टेसनको कुरा गर्दाखेरि कति कमेन्टहरू आउँछ कि इच्छा राख्दैमा पुरा भयो, म यस्तो गर्थेँ उस्तो, त्यो भनेको चाहिँ क्रिटिकल्ली क्लेम गर्न खोजेको कुरा मात्रै हो। रियलमा बिना एफोर्ट केही हुँदैन होइन, त्यो एफोर्टलाई पोजिटिभ इनर्जी चाहियो होइन। अब सुरु कसरी गर्ने, लाइक कति दिनसम्म चाहिँ रेगुलर निरन्तर अभ्यास गरिराख्ने ताकि त्यो मेनिफेस्टेसनलाई चाहिँ एउटा पाथवेमा लान सकियोस्?
त्यो अघि हजुरले भन्नुभएको थियो नि के अरे त्यो एउटा लास्टमा एफर्ट नगरिकन केही पनि हुँदैन।
हो,
ओ ओके, एकदमै ट्रु कुराहरू कि एफर्टले नै हुने हो कि होइन। तर के हुन्छ भन्दाखेरि त्यो एफर्टको पनि कस्तो हुन्छ भन्दा नि, मैले आज सोचेँ एउटा कुरा होइन, जस्तो भनौँ न मेनिफेस्टेसन गर्न फर्स्टमा चाहिँ एउटा काम माइन्ड चाहिन्छ क्या। काम माइन्ड किन चाहिन्छ भन्दाखेरि मैले मेरो एफर्ट कहाँ लाउँदैछु मान्छे त्यसमा चाहिँ प्रिसाइज हुनुपर्छ। जस्तो हामीले देख्छौँ नि आज यो गर्नु छ भोलि त्यो गर्नु छ भनेपछि किन एफर्ट स्क्याटर्ड भइरहेछ कि, एफर्ट स्क्याटर्ड भइरहेछ, एनर्जी पनि स्क्याटर्ड भइरहेछ नि त होइन। जस्तो मान्छेलाई हामीले हेर्ने भने आज मलाई यो चाहियो भने भोलि अर्को चिज चाहियो हुन्छ कि, सो सर्टेन टाइमसम्म त्यही कुरामा स्टिक भएर नि हामी बस्न सक्दैनौँ भने चाहिँ एउटा काम माइन्ड चाहियो कि मलाई चाहिँ यो चिज चाहिएको हो भन्नलाई होइन। जस्तो मान्छेलाई धेरै कुरा चाहिरहेको हुन्छ होइन, त्यो एकैचोटि सबै चिज होस् भन्ने पनि मान्छेले चाहन्छ कि, त्यस्तो पनि हुँदैन कि, प्रोसेस हुन्छ, बिस्तारै गऱ्यो। अनि अर्को कुरो भनेको चाहिँ मेनिफेस्टेसनमा मान्छेसँग पेसेन्स हुँदैन कि है। मैले जति मान्छेहरूले मेनिफेस्ट गर्नुभएको छ, अब इभन मैले गरेको मेनिफेस्टेसन अथवा मभन्दा पनि एकदमै बिगर बिगर कुराहरू मेनिफेस्ट गरेको मान्छेहरूको कुरा सुनेको छु कि कस्तो राम्रो कुरा गर्नुहुन्छ क्या। जस्तो मान्छेहरू कस्तो हुन्छ नि, जस्तो अब मलाई कुनै एउटा सर्टेन कुरा चाहियो नि, सो मान्छेहरू पेसेन्टली त्यसमा वर्क गर्दै जान्छ कि। कोही मान्छे कस्तो हुन्छ थाहा छ, त्यो चिज चाहियो, त्यो चिज ठिक छ भने चाहिँ मेरो लाइफ ठिक छ, त्यो चिज ठिक छैन भने चाहिँ मेरो लाइफै ठिक छैन कि। त्यो इरिटेसनमा छ क्या, एन्सियसनेसमा छ क्या। अनि भनिन्छ great things doesn't happen in anxious mind भनिन्छ क्या। हामीलाई चाहिँ हाम्रो माइन्डमा राम्रो राम्रो सोच आउन, राम्रो राम्रो डिसिजन्सहरू मेक गर्नलाई पनि हामीलाई काम माइन्ड चाहिन्छ होइन। सो हामीले मेडिटेसन गर्ने, ल मेनिफेस्टेसनकै सिकाउने हो भने नि फर्स्टमा ल मेडिटेसन हुनु पऱ्यो। किन भन्दाखेरि काम माइन्ड चाहियो नि त। किन भन्दाखेरि त्यो चिजलाई देखेर त्यो चिज पाउनको लागि मैले लाइफमा जे जे टास्कहरू गर्छु नि, त्यहाँ त कति धेरै डिस्टेन्स बनाउनुपर्छ, त्यो डिस्टेन्स मेकिङ राम्रो हुनुपर्छ है। मेरो लाइफमा जति धेरै गुड डिस्टेन्स मेकिङ त्यति नै मेरो लाइफ ब्लिसफुल, जति धेरै ब्याड डिस्टेन्स मेकिङ त्यति नै धेरै लाइफ मिजरेबल है। किनभने ब्याड डिसिसन मेकिङ भएपछि त्यो गिल्ट आउँछ, रिग्रेट आउँछ, किनभने यो त नेगेटिभ इमोसन्सहरू हो होइन। सो पहिला एउटा काम माइन्डसेट चाहियो। काम माइन्डसेट भइसकेपछि कस्तो भन्दाखेरि अब यो चिज चाहिएको छ भनेपछि एभ्री डे त त्यहाँ थट्स गइरहेछ नि, अनि जहाँ थट्स जान्छ त्यहाँ हाम्रो इमोसन्स जान्छ, त्यहाँ हाम्रो एनर्जी जान्छ होइन। त्यसपछि मेडिटेसन्स, त्यसपछि अक्सिजनेसन भन्छ क्या, त्यो भनेको चाहिँ प्राणायाम क्या। भनेपछि एनर्जी त बढाउनु पऱ्यो होइन। एनर्जी त बडीमा बढ्दै गएपछि पो त्यो फ्रिक्वेन्सीसँग म्याच भएपछि मैले त्यो ल अफ एट्र्याक्सन के मैले त्यसलाई आफूतिर तान्न सक्छु। जस्तो मैले मेरो लाइफमा तानेको चिजहरू चाहिँ मेरो एनर्जीले तान्ने हो कि म कस्तो एनर्जीमा भाइब्रेट गरिरहेको छु, कस्तो कस्तो रिभर्बरेसनमा छु, त्यस्तै खालको चिजहरू मलाई आउने क्या। मेरो साथी, मेरो ग्याजेट्सहरू होइन, मेरो सबै कुरा त्यो अनुसारले आउने हो क्या। सो भनेपछि चाहिँ आफ्नो एनर्जी बढाउनको लागि प्राणायाम गरेँ होइन। अनि अर्को भनेको भिजुअलाइजेसन क्या। जस्तो मलाई त्यो फिलिङको कुरा आउँछ नि होइन, मैले त्यो भिजुअलाइज गर्न सक्नु पऱ्यो कि त्यो लेभलमा। जस्तो मान्छेले मेनिफेस्टेसन्सहरू किन पुरा हुँदैन, मान्छेले यस्तो त्यो लो फ्रिक्वेन्सी हुन्छ कि उसलाई थाहा छ क्या त्यो फ्री चिज हो नि। जस्तो मैले मेरो माइन्डमा जे पनि सोच्न पाउँछु नि, जे पनि भिजुअलाइज, त्यही पनि ल सोच नि त आफ्नो बारेमा आउनु भने मान्छेले सोच्न सक्दैन कि म कसरी सोचौँ, मेरो त करेन्ट सिचुएसन यो छ भनेर भन्नुहुन्छ क्या होइन।
यस्तो छ,
त्यो भिजुअलाइजेसन गर्न सक्नुहुन्न क्या। जस्तो म कहीँ पुग्नु छ, मलाई केही चिज चाहिएको छ नि, त्यो चिज मसँग भएको मैले ल भिजुअलाइज गर्नु भन्यो भने मान्छेले गर्न सक्नुहुन्न क्या। त्यो चिज गर्न सक्नु पऱ्यो नि त होइन। त्यो चिज पनि एनर्जीले नै दिने। कस्तो भने म नेगेटिभ एनर्जीमा छु, म लो फ्रिक्वेन्सी हो भने म चाहेर पनि सोच्नै सक्दैन क्या। जस्तो हामीले भनिन्छ नि मान्छेलाई पढ न पढ, पढ्यो भने पास भइहाल्छ नि भने उसको बडीको एनर्जीले एलाउ नै गर्दैन कि उसलाई पढ्नलाई। जस्तो एभ्री वान नोज नि त मेडिटेसन गर्नुपर्छ होइन। सो हिलिङ सेसन्स किन पनि जरुरी छ भन्दाखेरि मलाई अचम्म लाग्छ क्या। सबैलाई थाहा छ मेडिटेसन गर्नलाई, तर मेडिटेसन गर्नु बस्यो त्यो मेडिटेसन भनेको फेरि साँच्चीकै हेर्ने भने केही पनि नगरी चुप्पो लाएर बसौँ भन्यो भने बरु मान्छे 10 मिनट झगडा गर्न रेडी छ, स्ट्रेस गर्न रेडी छ, त चुप्पो हुन्छ नि बस्न सक्दैन कि।
बस्न सकिँदैन।
कस्तो हेर्नु न है अचम्म, किनभने बडीको एनर्जीले अलाउ नै नगर्ने रहेछ क्या। तर जब हामीले बडीको एनर्जीलाई चाहिँ अब हिलर्स ट्रेनर्सहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ हजुरको बडीको एनर्जी क्लिन्ज गरिदियो भने, हजुरको एनर्जी ब्यालेन्स गरिदियो भने चाहिँ अब चाहिँ गएर चाहिँ हजुर मेडिटेसन गर्न सक्नुहुन्छ क्या। बुझ्नु भएन?
सो इम्पोर्टेन्ट है। अब आजबाट मैले यहाँ सोबाट सबैलाई भने हामी फेसियल क्लिन्जिङ धेरै गर्छौँ होइन, अब आत्माको मनको चाहिँ क्लिन्जिङ हामीले गर्नु एकदमै आवश्यक छ होइन? एकदम
एकदमै। हजुरले फेसियल क्लिन्जिङ भनेपछि मलाई एउटा कुरा याद आयो क्या है। मेरो अब हाम्रो सेसनमा कति धेरै चिजहरू भइरहेको हुन्छ, इभन हामी नै अब म पनि एउटा एक्सप्लोरर हो होइन, यो फिल्डमा सर्टेन टाइमदेखि काम गरिरहेको छु, कति धेरै एक्सपिरियन्सहरू भएको छ, क्लाइन्टहरूसँग एक्सपिरियन्स सेयर भएको छ। सो हजुरले भने जस्तो क्या हामी भित्रबाट पोजिटिभ छौँ होइन, एउटा एकदम राइट एनर्जीमा छौँ भने ग्लो यत्तिकै आउने रहेछ क्या है।
एकदमै यो चाहिँ म एकदम मान्छु है, यो कुरा चाहिँ हो, त्यो एकदमै आवश्यक छ।
मान्नुहुन्छ नि होइन?
अब कुरा कस्तो इन्ट्रेस्टिङ छ होइन, मलाई तर सोध्न मन लाग्यो, हजुरले मलाई बुझाउनु पर्यो भनेदेखि आत्मामा जान मन लाग्यो क्या। आत्माले छोड्छ होइन, आत्मा त उडेर जान्छ, आत्मा शुद्ध भयो सब कुरा शुद्ध, यावत कुरा सुनिन्छ नि। आत्मा नै चाहिँ कसरी बुझ्ने त? आम मान्छेलाई बुझाउनु पर्यो जसलाई केही थाहा छैन, मान्नुहोस् मै हुँ त्यो,
ओके, सो अब त्यो वेद वेदान्तमा पनि कति धेरै एक्सप्लेनेसन्सहरू छ क्या होइन। अब कस्तो हुन्छ भने अब सबैले भनेको कुरा ठ्याक्कै यस्तै नै हुन्छ भनिन्छ त मलाई चाहिँ के लाग्छ, सो त्यो हो कि एनर्जी भनेको चाहिँ त्यो आत्माको फर्ममा जे आउँछ नि त्यो एनर्जी हो होइन।
त्यो नै हो,
अनि हामीले गरेको गुड डिड्स ब्याड डिड्सहरू पनि त्यही आत्माको अब त्यो भनौँ न त्यो एनर्जीको ग्रोथ हो होइन। त्यो एनर्जीले सिक्ने रहेछ, त्यो एनर्जीमा स्टिक हुने रहेछ होइन। त्यहाँबाट चाहिँ अब त्यो हुन्छ नि हामीले चाहिँ यो सोल त्यही आत्मा, यो मान्छेको भित्र चाहिँ आत्मा हुन्छ भने त्यो भनेको चाहिँ त्यो एनर्जी रहेछ क्या। अब मेन
एनर्जी नै हो भनेर बुझ्नु पर्यो हामीले।
ओके, त्यो मेन सोर्स अफ एनर्जीबाट छुटेर आएको एनर्जी रहेछ क्या, बुझ्नु भएन?
वाउ,
किनभने we are all connected भनेर भनिन्छ। अनि त्यो अब त्यो एनर्जी कस्तो छ भनेपछि त्यो कन्सियस पनि हुँदो रहेछ होइन, त्यसलाई कति चिज थाहा पनि हुँदो रहेछ होइन, त्यसको आफ्नै अब त्यो वे अफ थिङ्किङ पनि हुँदो रहेछ। जस्तो अब मैले चाहिँ यसरी बुझ्छु कि एज एनर्जी भनेर बुझ्छु क्या, हुन्छ नि ठ्याक्कै अब त्यो अब यो भन्ने छैन, मैले चाहिँ त्यसरी बुझ्छु।
यो भन्ने छैन तर
किन भन्दाखेरि चाहिँ म कुनै टाइममा चाहिँ एकदमै हार्डली स्पिरिचुअल त्यो हुन्छ नि, पाथहरू फलो गर्दैन। अनि सर्टेन टाइमपछि हजुरले भन्नुभएको थियो नि त, डुबेर पनि उयो छ हुन्छ नि, किनभने आफ्नो धेरै कुरा स्टप हुँदो रहेछ। भनेपछि चाहिँ हामीले चाहिँ हामीलाई स्पिरिचुअल कुराहरू पनि सबै चिज बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने छैन क्या। जस्तो अहिले मैले के गरिरहेको छु, त्यो कुराले मलाई बेनिफिट भइरहेछ भने मैले त्यो चिजहरू गर्दै जाने हो कि।
छैन हो।
अनि यो गर्दै गएपछि अनि आफै बुझ्दै गइँदो रहेछ क्या त्यो आत्मालाई चाहिँ।
अनि त्यही त, त्यही भएर पनि भन्नेको होला कि आत्मा त फरक हो नि होइन, आत्मा एक ठाउँमा रहन सक्दैन, अड्न सक्दैन, शरीरले छोडेपछि आत्माले छोड्छ। सायद त्यो हामी सँगसँगै हामी बायोलोजिकल्ली डेड भएपछि हाम्रो स्पिरिचुअलिटीसँग कनेक्टेड त्यो एउटा एनर्जी पनि त बाहिर निस्किने होला नि त, जानु पर्यो रिलिज।
त्यो कतै जानु पऱ्यो नि त। जस्तो हामीले त्यो भनेको छौँ नि, energy can neither be created not be destroyed भनेपछि यो बडीमा पो अहिले बसिरहेछ त, तर यो बडीबाट त कतै जानु पऱ्यो नि त।
एक्ज्याक्टली,
जाँदाखेरि चाहिँ यसले धेरै कुरा बोकेर जाँदो रहेछ क्या, जस्तो स्ट्रेस, ट्रमाहरू होइन, हाम्रो सिकाइहरू, हाम्रो भोगाइहरू पनि सँगसँगै जाँदो रहेछ क्या होइन। त्यही भएर चाहिँ कस्तो हुन्छ नि, पास्ट लाइफको कुरा गर्छ नि, त्यो हुन्छ नि मान्छेले पास्ट लाइफबाट ल्याएको, पास्ट लाइफमा अनि कस्तो रहेछ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ होइन, हामीले सिकेको सिकहरू हुन्छ नि होइन, त्यो अनि हाम्रो जीवनको त्यो भोगाइहरू त्यो सँगै ट्राभल गरेर जाँदो रहेछ क्या।
एक्ज्याक्टली, म त्यही आउँदै थिएँ।
जस्तो मलाई के रियलाइज भएको थियो, जस्तो म मेरो स्कुलमा हुँदाखेरि मैले त्यो व्याकरण हुन्छ नि होइन, व्याकरणहरू ग्रामरहरू चाहिँ कहिले त्यस्तो कन्सियसली त्यो रुल्स वाइज मैले पढ्दै पढ्दैन थिएँ क्या, हुन्छ नि गएँ एक्जाममा यहाँ चाहिँ यो ठिक हुन्छ भनेर ट्याक ट्याक मिलिरहेको हुन्थ्यो क्या।
नेपाली व्याकरण।
अनि पछि मैले किन अरे भन्दाखेरि म सायद अगाडिको लाइफमा नि मैले बुझेको, मेरो बुझाइ होइन, म सायद अगाडिको लाइफमा नि म स्कुल गइसकेको थिएँ क्या, हुन्छ नि म पढिसकेको थिएँ होला, त्यो भएर त्यो मलाई इजी लाग्यो होइन।
ओके, आयो।
तर एट the same time मेरो क्लासमा चाहिँ दुई तिनजना मेरो यस्तो साथी थियो कि जस्तो उनीहरूलाई चाहिँ 8वटा सब्जेक्ट्समा 7वटा सब्जेक्ट्समा चाहिँ उनीहरू फेल गर्थ्यो क्या, एकदम बेसी कुरा नै आउँदैन थियो कि। किन भन्दाखेरि सायद उनीहरूको लाइफमा उनीहरू फर्स्ट टाइम स्कुल गइरहेको होला, उनीहरूको जति पनि रिइन्कार्नेसन्सहरू भएको छ नि होइन, त्यो भएर उनीहरूलाई त्यो चिज गाह्रो भयो नि त होइन। जस्तो कोही मान्छेलाई, जस्तो मैले चाहिँ मेरो पास्ट लाइफमा चाहिँ मैले गाडी साडी सिकाएको छु भने यो लाइफमा चाहिँ मलाई इजी हुँदो रहेछ कि गाडीहरू चलाउनलाई। त्यो मात्रै होइन कि कसैले म्युजिक सिकेर आएको छ भने यो लाइफमा उसले गीत गाउँदाखेरि गीत गाउँछ, कहिले म्युजिक स्कुल पनि गएको छैन तर स्केलमा गाइदिन्छ कि होइन, स्केलमा गाइदिन्छ कि है।
वाउ, यो त सोच्नै पर्ने कुरा छ त है।
अब त्यस्तो हामीले अब यो मेरो बुझाइ, मेरो पर्सनल बुझाइ, अब म राइट छु कि रङ छु मलाई थाहा छैन होइन,
But it has some connection यही होइन,
connection नि अब त्यो त्यही भएर त मैले सोचेको जस्तो पास्ट लाइफमा मात्रै होइन, यो लाइफमा म कुनै ठाउँमा गएको छु क्या, मलाई थाहा छ कि म त्यो ठाउँमा फर्स्ट टाइम गइरहेको भनेर होइन। त्यो ठाउँमा जाने बित्तिकै ओहो यो ठाउँ मैले कहाँ देखा हो कि कहाँ आया जस्तो के भनेर, अब हामी डेजाभु भन्छौँ के भन्छौँ होइन, डेजाभुलाई फेरि त्यो एक तरिकाले एक्सप्लेन गर्छ साइन्सले, तर के के हुँदो होला जस्तो लाग्छ।
आए जस्तो हो।
अब भन्दाखेरि चाहिँ सायद म पास्ट लाइफमा त्यो ठाउँमा पुगेको थिएँ होइन, यो ठाउँ किनभने आत्मा त त्यही हो नि त, मेरो त्यो बडी पो अर्कै थियो होला त अगाडिको लाइफमा, आत्मा त आएको छ यो बडीमा, सो त्यो आत्मालाई त थाहा छ नि त यो ठाउँमा म पहिला गएको थिएँ भनेर, सो उसले मसँग कम्युनिकेट गर्न खोजिरहेको छ तर मैले बुझ्न सकिरहेको छैन क्या, अनि त्यो मलाई डेजाभु लागिरहेको छ क्या,
वाउ, कस्तो इन्ट्रेस्टिङ क्या। अब मलाई सपनाको कुरा जोड्न मन लाग्यो यहीँ। हामी कतिचोटि सबैलाई हुन्छ होला, मलाई पनि हुन्छ, सपना देखिन्छ होइन, अनि रिपिटेडली क्या, धेरै ग्याप ग्यापमा त्यो एउटै टाइपको सपना एउटै ठाउँमा पुगे जस्तो होइन, त्यो भनेपछि कहीँ कतै त्यो पनि पास्ट लाइफसँग
कहीँ कतै त्यो कलिङ हुनसक्छ क्या पास्ट हो। किन भन्दाखेरि हाम्रो अब सबकन्सियस माइन्डमा त्यो सबै हुन्छ नि त होइन, अगाडिको चिजहरूदेखि, तर हामी त्यसलाई खोल्न पो सक्दैनौँ त होइन। तर मेडिटेसन्सहरूले चाहिँ इन्ट्युसन्सहरूले चाहिँ हेल्प गर्छ है। जस्तो पहिला यो कुराहरू मलाई नोटिस हुँदैन थियो, मलाई सपनामा देखेको मेसेजहरू नोटिस हुँदैन थियो, मैले देखेको सपना मलाई याद हुँदैन थियो, तर मैले रेगुलर मेडिटेसन्सहरू चाहिँ माइन्ड त अब एउटा स्टेटमा त छ नि त, एउटा काम स्टेटमा छ नि, अब यो कुराहरू चाहिँ बेसी नोटिस्ड हुन्छ क्या। जस्तो कति टेलिप्याथीहरू हुन्छ, जस्तो अब म कुनै दिन ब्याड फिल गरिरहेको छु भने त्यो पहिल्यैदेखि हुन्थ्यो क्या, त्यो किन हुन्थ्यो कसरी भइरहेको थियो भन्ने थाहा थिएन कि होइन, तर यस्तो हुँदो रहेछ। जस्तो म यहाँ एकदमै कति टाढा ब्याड फिल गरिरहेको छु भने मेरो ममले मलाई नेक्स्ट डे कल गर्नुहुन्छ कि के छ सन्चै छ भनेर क्या, मैले ब्याड फिल गरिरहेको छु भनेर कल गर्नु भएको होइन, तर त्यो उहाँलाई कल गरौँ गरौँ जस्तो लाग्दो रहेछ होइन, त्यस्तो हुन्छ नि, ट्रान्सफर हुँदो रहेछ। जस्तो मलाई अहिले कुनै मेरो एउटा कुनै चिज देखेँ अनि त्यो चिज देखेर मलाई एउटा कोही मान्छे याद आयो अरे, कुनै चिज याद आयो भने एकछिनपछि मलाई त्यही साथीको कल आइदिने कि हुन्छ नि, अथवा त्यो मान्छेलाई ठ्याक्क भेट दिने कि है, कहीँ कतै देखेको जस्तो हुन्छ नि, टेलिप्याथी भनिन्छ नि हामी।
कहीँ कतै देखिने हो,
पहिला त्यो कस्तो भने जति हामी बढ्दै जान्छौँ नि होइन, जति माइन्डमा त्यो इन्फर्मेसन्सहरू ग्यादर हुँदै जान्छ त्यति हामीलाई चाहिँ त्यो कस्तो हुन्छ भने हामीलाई यो चिजहरू नोटिस गर्दैनौँ कि यो मेसेजहरू हामी डिकोड गर्न सक्दैनौँ। तर पहिला बच्चामा चाहिँ यस्तो हुन्थ्यो है, बच्चामा के हुन्थ्यो भन्दाखेरि चाहिँ म बिहान स्कुल जानुभन्दा अगाडि म टिभी हेर्थेँ, टिभीमा एउटा गीत बजिरहेको हुन्थ्यो, अनि म त्यो टिभी हेरे त्यो गीत सुन्दै म गाउँदै म टाई साई बनाउँथेँ, स्कुल जान्थेँ होइन। अनि स्कुल जाँदाखेरि अब त्यो त मर्निङमा प्रोग्रामिङ भएको रहेछ, त मेनिफेस्टेसनको टेक्निक पनि सिकाउँछु कि मैले यो, किनभने हामीले अर्ली मर्निङमा गरेको प्रोग्रामिङ चाहिँ त्यो लङ टाइमसम्म रहन्छ। अब दिनभरि स्कुलमा त्यही गीत बजिरहेको थियो माइन्डमा, अब यति बज्थ्यो कि मेरो माइन्डमा त्यो गीत बजिरहेको छ, एकछिनपछि मेरो साथीले त्यही गीत गाइदिन्थ्यो कि।
ओ,
सो त्यो रेडियो वेभ जस्तो हुँदो रहेछ क्या। सो उसको माइन्डमा पनि त्यो ट्रान्सफर भइसकेको हुँदो रहेछ क्या, अनि उसले पनि गीत गाउँदाखेरि ठ्याक्कै त्यही लाइन गाइदिन्थ्यो क्या।
सो we are interconnected नि होइन? अनि एनर्जी पासेस, एनर्जी ट्राभल्स भनेर बुझ्न पर्यो। मलाई चाहिँ, म चाहिँ त्यस्तो भन्न मन लाग्यो अहिले। पोजिटिभ इनर्जी भएको मान्छेसँग बस्दाखेरि त्यस्तै एनर्जी आउँछ,
अफकोर्स, किनभने त्यो हामी ग्र्याब गर्छौँ नि त एनर्जी पनि अनकन्सियसली हामी ग्र्याब गर्छौँ। हामी नेगेटिभ मान्छेसँग बस्यौँ भने एकछिनपछि हामी पनि नेगेटिभ भइरहन्छ क्या। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो मेरो माइन्डमा कुनै थट्स आइरहेको नि त्यो मेरो थट्स हुँदैन कि, एकदम उसको स्ट्रङ थट्स हुन्छ क्या, त्यो मलाई आइरहेको हुन्छ होइन। अब यसरी बुझ्दै जाने भने त कति धेरै चिजहरू रहेछ क्या होइन, जस्तो हामीले एक्सप्लोर गरेका छैनौँ होइन। होइन हामीले भने जस्तै हाम्रो आँखाले जे देख्न सक्छ, जे सुन्न सक्छ, कानले जे सुन्न सक्छ त्यो नै रियालिटी भनेर मानिरहेको छौँ, तर त्योभन्दा बियोन्डको कुरा नि रहेछ।
त्योभन्दा बियोन्ड पनि छ।
जस्तो अब एनर्जीको कुरा गर्ने हो भने पनि त अब जस्तो रेडियो वेभ्सहरू नै हेर्नुहोस् न होइन। अनि अहिले हामीले मेनिफेस्टेसनको कुरा गरेका छौँ नि होइन, जस्तो मेरो बडी, मैले मेरो लाइफमा त्यो एउटा पार्टिकुलर चिजलाई अट्र्याक्ट गर्नलाई त्यसको फ्रिक्वेन्सी र मेरो फ्रिक्वेन्सी मिल्नुपर्ने रहेछ क्या होइन। जस्तो रेडियोमा पनि जस्तो लेट्स चाहिँ मसँग यहाँ एउटा रेडियो छ अरे होइन, अब मलाई एउटा समथिङ कुनै यहाँ कान्तिपुर छ नि, कान्तिपुर एफएम सुन्नु पऱ्यो भने उसको फ्रिक्वेन्सी मैले लगाउनु पऱ्यो नि त रेडियोमा।
पर्यो।
मसँग रेडियोमा छ भन्दैमा कान्तिपुर त बज्दैन नि त, उसको फ्रिक्वेन्सी ट्युनिङ भएपछि बल्ल। अनि फेरि कस्तो के पहिला यस्तो यस्तो कुराहरू सोच्थेँ कि म बच्चामा, कस्तो अचम्मको यो कसरी भइरहेछ जस्तो लाग्थ्यो नि। फेरि अर्को फ्रिक्वेन्सी लगाएँ, त्यो फ्रिक्वेन्सीमा जुन रेडियो म्याच भइरहेछ त्यही चिज त मैले सुन्थेँ नि। भनेपछि हाम्रो बडीमा पनि हाम्रो लाइफमा पनि हामीले त्यस्तो चिजहरू हुने रहेछ।
ओके,
अनि यो चिजहरूलाई चाहिँ राम्रोसित जस्तो मेनिफेस्टेसनको कुरा भन्यो भने मलाई चाहिएको चिजसँगको त्यो फ्रिक्वेन्सी मैले म्याच गर्न सक्यो भने चाहिँ त्यो चिज चाहिँ मैले चाहिँ आफ्नो लाइफमा चाहिँ मैले अट्र्याक्ट गर्न सक्ने रहेछ होइन। त्यही अहिले हामीले भने मेडिटेसन भयो, अक्सिजनेसन भयो, अर्को भिजुअलाइजेसन भयो। कतिजना मान्छेले चाहिँ भिजुअलाइजेसन गर्न नसक्नु भएर नि लाइफलाई बेटर बनाउन सकिरहनु भएको हुँदैन क्या, सेम प्याटर्नसँग गइरहेको हुन्छौँ नि त हामी होइन। हामी चाहेर नि राम्रो कुरा सोच्न सक्दैनौँ, त्यो भएर चाहिँ मेनिफेस्टेसन फुलफिल नहुने। तर यो सबै चिजहरू गर्दै जाने हो भने चाहिँ मेनिफेस्टेसन्सहरू पनि फुलफिल हुँदै जान्छन् क्या।
पास्ट लाइफतिर जान मन लाग्यो एकचोटि होइन। एकदम सुनेको टर्म, गर्न मान्छेलाई इच्छा पनि, आधीलाई डर, आधीलाई चाहिँ जसरी भए पनि गर्नुपर्छ भन्ने। अब हजुरले मलाई यो डिफाइन गर्नुभन्दा अगाडि के हरेक मान्छेको लाइफमा पास्ट लाइफ रिग्रेसन गर्नु जरुरी छ? यदि छ भनेदेखि मलाई थाहा हुनु पऱ्यो नि त। ओके, मैले पास्ट लाइफ रिग्रेसन गरेपछि चाहिँ I will have a new vision of my life, मैले सोचेको कुरा म गर्न सक्छु भन्ने हुनसक्छ। कसैको लाइफ चलिरहेको हुन्छ, उहाँहरूलाई आवश्यक होला तर उहाँहरूलाई फिल हुँदैन। कसरी थाहा पाउने त पास्ट लाइफ रिग्रेसनमा जानुपर्छ है भनेर? के हो यो खासमा past life regression?
Past life regression अब त्यो गराउनुहुन्छ होइन मान्छेहरूले, अब कसैको चाहिँ गर्नै पर्ने होला होइन। कहिलेकाहीँ के हुन्छ भने त अहिले मैले भनेको जस्तै पास्टको पनि धेरै कुराहरू हामीले क्यारी गरेर लिएर आउँछ होइन। जस्तो कुनै एउटा ट्रमेटिक सिचुएसन पास्टमा भएको छ भने चाहिँ त्यो ट्रमा हामीले यो लाइफमा लिएर आउँछौँ, अनि जति ट्रिटमेन्ट गऱ्यो नि जे गऱ्यो नि त्यो ट्रमा जाँदैन क्या।
ट्रमा त इनहेरिटेन्ट हुन्छ भनिन्छ नि, सर्दै सर्दै आउँछ भनिन्छ नि, हो?
कस्तो पेरेन्ट्सबाट भन्नुभयो?
रियलमै हो
त्यो पनि एनर्जी सरेको त हो नि। जस्तो अब हुन्छ नि हाम्रो त सबै हर्मोन्सहरू डिएनएहरू त सबै ट्रान्सफर हुने त हो नि, त एनर्जीको फर्ममा त छ नि होइन।
भनेपछि त्यही भएर हो त जस्तो बाबुआमा त्यस्तै छोराछोरी भन्नुको कारण त्यही हो।
एकदम कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर म कति आफूभन्दा सिनियरहरूसँग कुरा गर्दै जान्छु होइन, अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अहिले त म कन्सियस छु होइन, अहिले अब यङ छु, एउटा गुड एनर्जीमा छु, अहिले त म हुन्छ नि मेरो ड्याड जस्तो हुँदिनँ यता, तर पछि एउटा टाइम गएपछि म नि त्यस्तै हुन्छु कि भनेर भन्नुहुन्छ क्या। उहाँहरूलाई पनि एउटा फियर छ, किनभने त्यो हामी बुढो हुनु भनेको किन हामी बुढो हुँदा हाम्रो बडीमा त्यो लेभल अफ एनर्जी हुँदैन होइन, हाम्रो अर्गन्सहरूले पनि प्रपरली काम, अनि त्यसपछि त त्यही त हो नि माइन्डसेट त्यस्तै हुँदै जाने हो कि भनेर भन्नुहुन्छ कि होइन। तर त्यो कहीँ कतै चाहिँ क्यारी भएर आउँछ कि है, पेरेन्ट्सबाट आउँछ। त्यसपछि पास्ट लाइफबाट अब त्यो कर्मको कुराहरू नै आउँछ कि हुन्छ नि। जस्तो भनेको चाहिँ मैले I didn't choose my parents होइन, I didn't choose where should I born होइन, मैले मेरो स्कुलको बच्चाको साथीहरू पनि चुज गरेँ होइन होइन। त्यो सबै चिजहरू त मैले अब त्यो पास्ट लाइफ कर्म अनुसार कतैले पाएको होला नि त होइन। म अब के थियो त्यो I don't know the calculations होइन, त्यो अनुसारले अब भनिन्छ त्यस्तो हुन्छ भनेर होइन, त्यसरी पाएको होला भनेर। सो त्यसै गरी चाहिँ पास्ट लाइफबाट पनि ट्रमाहरू क्यारी भएर आउँछ क्या। अब कोही मान्छेको त्यस्तै ट्रमाहरू छ, एकदमै गाह्रो छ के छ भने पास्ट लाइफ रिग्रेसन्सहरू होइन गराइन्छ, गर्नु पनि पर्छ होला होइन, तर सबै मान्छेले गर्नु चाहिँ जरुरी छैन है।
ए ओके।
किन भन्दाखेरि चाहिँ पास्ट लाइफको कुरा, पास्ट लाइफमा जानुभन्दा अगाडि चाहिँ एउटा कुरा के बुझौँ भने मेरो लाइफमा मलाई जन्मेदेखि अहिलेसम्म जे जे कुरा याद छ नि, यही कुराले पनि मलाई प्रब्लमेटिक बनाइरहेको छ क्या। यो ठाउँ यो ड्युरेसनमा त मलाई कति कोही मलाई धोका दिएको मान्छेलाई मैले माफ गर्न सकेको छैन होला होइन, कोही मान्छेले मलाई चिट गरे होला, कसैले बिट्रे गरे होला, कसैले मलाई फाइनेन्सियली एकदमै गाह्रो बनाएको होला, कसैले मेरो बारेमा नराम्रो, यो कुनै पनि मान्छेको लाइफमा हेऱ्यो भने त्यही त चिज भइरहेको हुन्छ नि होइन। यो लाइफमा कति भएको इन्सिडेन्टहरू ट्रमाहरूबाट म हिल भएको छैन होला। अनि भनेपछि यो जति इन्फर्मेसन छ नि यो लाइफको, यहीसँग त मलाई डिल गर्न गाह्रो भइरहेछ क्या यही लाइफको इन्फर्मेसनसँग।
त्यो नै सफिसियन्ट छ अहिलेलाई।
सो what if मैले पास्ट लाइफको इन्फर्मेसन पनि ल्याइदिएँ कि एकचोटि, अब मैले कसरी डिल गर्छु? म त्यसको लागि प्रिपेयर हुनु पऱ्यो नि त पहिला। म प्रिपेयर छैन भने मैले त पास्ट लाइफ हेरेँ भने झन् मलाई गाह्रो हुन्छ कि। अब लेट्स मेरो एकदमै मिल्ने साथी छ, सरी, मेरो एकदमै मिल्ने साथी छ, उसले चाहिँ मलाई पास्ट लाइफमा धोका दिएको छ, अब कुनै बिट्रेल गरेको छ भने अब मैले उसलाई हेर्ने नजरियाको फरक हुन्छ होइन।
एक्ज्याक्टली, फरक हुन्छ।
त्यस्तो धेरै चिजहरू छ कि अब मेरो पास्ट लाइफको घरमा कोही मान्छे अहिले एकदम मजाले बसिरहेछ भने होइन, हुन्छ नि त इक्जाम्पल क्या। अनि म पनि कहिले काहीँ सोध्छु कि यस्तो भयो भने के गर्ने भनेर होइन।
हो,
सो भनेपछि चाहिँ यही लाइफको इन्फर्मेसन्सहरूले त यति धेरै प्रब्लमेटिक बनाइरहेछ लाइफ, अनि अगाडिको लाइफको फेरि इन्फर्मेसन्स ग्यादर गऱ्यो भने त झन् हेक्टिक हुन्छ, झन् अब त्यो एक्सेप्टेन्स गर्न गाह्रो हुन्छ क्या। यही लाइफमा भएको कति चिजहरू पनि त मान्छेले एक्सेप्ट गर्न गाह्रो भएर मान्छे अझै ओहो त्यो मान्छेले मलाई किन त्यस्तो गर्यो भनेर त्यहाँ अड्केर बसिरहेछ, मुभ अन हुन सकेको छैन होइन। सो अगाडिको लाइफको सबै चिजहरू आयो भने त झन् गाह्रो हुन्छ नि त होइन।
कस्तो फेयर कुरा हजुरले गर्नुभयो क्या, किनभने पास्ट लाइफ रिग्रेसन गर्नुपर्छ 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 भन्नुहुन्छ धेरै ठाउँमा होइन, तर यही लाइफलाई त डिल गर्न हामीलाई यस्तो गाह्रो भइरहेछ होइन, अझ त्यो ब्याकअपमा धेरै कुरा आउँछ भनेर त अभियसली। त्यही भएर त्यो पास्ट लाइफ रिग्रेसनमा जानुभन्दा अगाडि चाहिँ you decide yourself, are you capable of taking that or not भन्ने चाहिँ हुन पर्यो होइन, पनि ओके हुनु पर्यो।
त्यहाँ जेसुकै भए पनि ओके हो हुन सक्ने चाहिँ हुनु पऱ्यो, त्यसले एफेक्ट गर्नु चाहिँ भएन।
अब यो अलिकति पितृदोष भन्ने शब्द पनि धेरै सुनिन्छ नि, देखाउन जाने ठाउँमा म्याक्सिमम् मैले सुनेको र देखेको धेरै रिचुअलहरू हुन्छ, हजुरले भन्नुभएको जस्तो के के गर्ने सबै त्यो रिचुअलहरू पुरा भएपछि पर्सेन्टमा म भन्न सक्दिनँ, तर मैले म्याक्सिमम् देखेको चाहिँ पितृदोष छ है, पितृदोष छ, यो कुल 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 बिग्रेको छ, यस्तो यस्तो कुरा आउँछ क्या, के हो यो खासमा?
ओके, त्यस्तो हुँदो रहेछ है। एस्ट्रोलोजीमा हेर्ने हो भने नि त्यो चार्टमा कुण्डलीमा पनि देखिन्छ भनेपछि अनि त्यसपछि
पितृदोष भयो भनेदेखि चाहिँ त्यो परिवार चाहिँ के राम्रो राम्रो एनर्जीमा पास हुन नसक्ने, अब्सट्याकलहरू आउने कि के हो?
अब्सट्याकल्सहरू एकदमै आउँछ। किन भन्दाखेरि चाहिँ मैले मेरो कति क्लाइन्टहरूलाई हेरेको छु है। अब हामी त म चाहिँ अहिले त मेनिफेस्टेसन कोचेस भएर अथवा हुन्छ नि ब्रिदिङ प्राणायाम हुन्छ नि मेडिटेसन फेसिलिटेटर भएर बसिरहेको थिएँ, तर यो चिजहरू आउँछ आउँछ क्या है। हामीले यो चिजहरू डेनाइ गर्नै सक्दैनौँ कि होइन। जस्तो मैले के भन्नुहुन्छ त्यो पितृदोष हुन्छ है। पितृदोष भयो भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब अहिले हामीले भने जस्तो यो एनर्जी त कतै जानु पर्यो, काहीँ न काहीँ गएर त बसिरहनु भएको हुँदो रहेछ। अब कस्तो हुँदो रहेछ भने पितृदोषमा अब उहाँ चाहिँ हामीले गरेको केही कुराहरूबाट चाहिँ उहाँ एफेक्टेड हुनुहुन्छ भने होइन, अथवा उहाँ जहाँ पुग्नुपर्ने उहाँ पनि त कतैबाट आउनु भएको थियो, कतै जानुपर्ने जान पाउनु भएको छैन भने चाहिँ अब बिचमा बसेर चाहिँ हामीलाई प्रब्लम दिन स्टार्ट गर्नु हुँदो रहेछ क्या। त्यो प्रब्लमलाई अब कसरी लिने, त्यो अब एउटा मेसेजको तरिकाले लिने भने चाहिँ अब तिमीहरूले मलाई केही गर्नु छ, तिमीहरूले मलाई सम्झिनुपर्छ भनेर मेसेज दिएको होला, तर हामी त्यो डिकोड गर्न सक्दैनौँ। अब के भइदिन्छ, मेकानिक्स कस्तो इन्ट्रेस्टिङ मेकानिक्स हुन्छ क्या है। जस्तो म भट्टामा आएको क्लाइन्टहरूकै कुरा गरौँ न, पितृदोषकै हिलिङ सेसन्सहरू लिनुभयो एकदम बेटर हो, तर पनि त्यो केही न केही थियो कि। अनि म त अब यो सबै कुराहरू एक्सप्लोर गरेको मान्छे, अब यो कोर्सेसहरू पनि गरेको छु, यो चिजहरू पनि सिकाएको छु होइन। अनि त्यसपछि गर्दै गएपछि यस्तो हो के भएको थियो भने चाहिँ उहाँहरूले यस्तो यस्तो भएको थियो, हाम्रो कोही एकजना हजुरबा हुनुहुन्थ्यो जसको चाहिँ एकदम अनटाइमली डेथ भएको थियो, अनि उहाँको चाहिँ राम्रो काज क्रिया पनि भएको छैन भने। सो के हुँदो रहेछ भन्दाखेरि चाहिँ पितृदोषेसहरूको केसेसमा चाहिँ अब मैले हेरेको केसेसको कुरा गर्छु है, अब I don't know सबैको त्यही हुनुपर्छ भन्ने छैन, तर हेर्ने हो भने त्यस्तै त्यस्तै खालको प्याटर्न्सहरू नै देखिन्छ, किनभने हामी प्याटर्न्स स्टडी गर्ने हो क्या। सो के भयो भन्दाखेरि चाहिँ अब त्यो फ्यामिलीमा चाहिँ अब लेट चाहिँ एउटा पार्टिकुलर मेरो क्लाइन्टको फ्यामिलीमा चाहिँ पितृदोष लागेको रहेछ होइन। अब त्यो के भएको छ भन्दाखेरि त्यो फ्यामिलीमा चाहिँ सबैजनाको प्रोग्रेस स्टप भएको छ क्या। कसैको भिजा अड्केर बसिरहेछ, कसैको होइन बिजनेस अड्केर बसिरहेछ। बिजनेस गर्दा एकदमै मैले त केसम्म देखाएको छु भने मैले देख्दाखेरि के एकदमै नजिकको मान्छेकोमा देखेको, हामीले देख्दाखेरि एकदमै धेरै राम्रो हुन्छ नि वेल्थ जम्मा गरेको, एकदम मेहनत गरेको मान्छेले भनौँ न होइन, एकदम मेहनत गरेको, एकदमै स्मल हुन्छ नि ठाउँबाट एकदमै ठुलो ठाउँमा गएको, घर गाडी सबै जोडेको मान्छेको एउटा टाइमपछि यस्तो अवस्था आयो कि घरमा खानालाई चामल पनि छैन कि। त्यो अवस्था कसरी आयो भन्दाखेरि त्यहाँ सबैजनालाई अब इच एन्ड एभ्री इन्डिभिजुअललाई मैले स्टडी गरेँ क्या। जस्तो घरमा जो मान्छेले पैसा कमाएर थियो ऊ एल्कोहोलिक हुन थाल्यो क्या, हुन्छ नि। जस्तो भनेको मतलब पितृ दोषमा भन्न खोजेको कुनै मान्छेको माइन्डमा कुनै थट्स आइरहेको छ भने त्यो उसको थट्स हुँदैन है। कोही मान्छेले इम्प्लान्ट पनि गरिरहेको हुन्छ बाहिरबाट। त्यो इन्सेप्सन्स मुभीमा नि सम काइन्ड अफ त्यस्तै त्यस्तै छ होइन। भनेपछि कसैले इम्प्लान्ट गर्न सक्ने रहेछ क्या। जस्तो इन्टरस्टेलर मुभीमा छ नि, जस्तो हामीभन्दा हायर डिमेन्सनको मान्छेले हामीलाई देख्न सक्छन्, हामीले उनीहरूलाई देख्न सक्छन्। सो उनीहरूले हामीलाई त्यहाँबाट चलाउन पनि सक्दो रहेछन् है। हामी मानौँ नमानौँ तर this is the reality है। भनेपछि उसलाई एल्कोहोलिक बनाइदिरहेको रहेछ, उसको थट्समा खालि त्यो एल्कोहलवाला थट्स हुने, मान्छे एल्कोहोलिक हुन थाल्यो, अब कामसाम नगर्ने होइन। त्यसपछि कस्तो भने छोराहरूले पनि गरेको कामहरू नहुने क्या, त्यो हुन्छ नि डिसिसन्स मेकिङ नै उनीहरूको एकदम गलत हुन थाल्यो कि उनीहरूले जहाँ पैसा हाल्छन् त्यहाँ पैसा फस्दिने, के गर्ने किन भन्दाखेरि चाहिँ कसैलाई दुःख दिनु थियो नि त।
नेगेटिभ एनर्जी
अब त्यो सम काइन्ड अफ मेसेज होला, ए मलाई उद्धार गरिदिया हो, मलाई यहाँबाट केही हुन्छ नि मलाई हेल्प गरिदिया भने, तर कसैले पनि बुझिरहेको थिएन। अब मैले पनि बुझेँ कि पितृदोषमा किन यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको लाइफमा सबै कुरा राम्रो हो भने त उनीहरूले आफ्नो पितृलाई किन सम्झिने? मेरो लाइफमा मैले भनेको चिज मैले पाइरहेको छु, मैले गरेको काम भइरहेको छैन, मलाई पितृको के काम, मलाई के मतलब नि? जब मलाई प्रब्लम हुन्छ तब न म सोध्छु नि किन भयो किन भयो भनेर होइन। अनि मेरो केसेसमा त्यस्तो टन्नै नै भयो। अनि हेर्ने हो भने त एनर्जी कनेक्सन हुन्छ। मेरो 16 श्राद्धको पेरिफेरीमा आउने क्लाइन्टहरूको म्याक्सिममको यस्तै नै प्रब्लम हुन्छ, किनभने त्यो टाइममा पितृको एनर्जी एक्टिभ भएर नै होला। म सोच्थेँ क्या कहिलेकाहीँ, मलाई चाहिँ अब अनेस्टली भन्नुपर्दा I feel blessed पनि के कि मैले चाहिँ कसैको पितृलाई उद्धार गर्नलाई पनि त सिकाइरहेको छु नि भनेर होइन। म एउटा साइकोलोजिस्ट भएर मात्रै काम गर्न पाइरहेको छैन कि। अब त्यही मान्छे साइकोलोजिस्टकोमा जाने भने साइकोथेरापीहरू गर्नुहुन्छ कि, तर पितृ बिग्रिएको छ भनेर त को साइकोलोजिस्टले भन्नु सक्छ? तर मैले त एटलिस्ट त्यो भनिदिन सक्दो रहेछ जस्तो लाग्यो कि। अनि त्यहाँबाट चाहिँ त्यस्तो हिल पनि भएको छ है। हेर्नुहोस् है, टन्नै इक्जाम्पल्स छ। जस्तो अब हजुरले कुरा उठाएर उठाउनु भएर मैले भनिहालेँ होइन पितृदोषमा होइन। त्यसपछि मैले के भने त्यो घरमा पितृदोष छ यसो यस्तो अब के के रिचुअल्स गर्ने गरेपछि त्यसपछि फेरि स्मुथली कामहरू बन्दै गएको छ क्या। अनि पितृको इम्प्याक्ट चाहिँ हामीमा एकदमै हुँदो रहेछ क्या। मलाई नि कहिले काहीँ सोध्छु क्या, यस्तो हुन्छ होला जस्तो लाग्छ। अब I don't know कि ठ्याक्कै यस्तै हो भनेर होइन। जस्तो म पनि चाहन्छु नि त मेरो लिनेजले राम्रो गरोस्, केही राम्रो होस्, यिनीहरू पनि पर्फेक्ट हो, तर मलाई पनि सम्झोस् जस्तो लाग्छ नि त होइन। तर मलाई सम्झेन भने त म रिसाउँछु होला नि त होइन, मलाई हुन्छ नि मन पर्दैन होला नि त होइन। अनि पितृहरू भनेको चाहिँ अब यस्तो त्यो डिमेन्सनमा हुँदो रहेछ होइन। त्यो मैले कहीँ कतै सुनेको कुरा हो कि होइन, मैले कतै भगवान्ले दिएको त्यो आशीर्वाद पनि पितृहरूले रोकिदिन सक्नुहुन्छ अरे होइन। अनि भगवान्ले नदिएको त्यो आशीर्वाद पनि पितृहरूले दिन सक्नुहुन्छ अरे क्या। मैले पितृ मान्ने मान्छेले है एकदमै क्लोजली मेरो सर्कलमा एकदमै पितृलाई राम्रो गर्ने, पितृ गर्ने मान्छे सरी मान्ने मान्छेले एकदमै धेरै प्रोग्रेस गरेको पनि देखाएको छु कि। अनि पितृ नमान्ने मान्छेले कुनै बेला गरेको प्रोग्रेसहरू पनि त्यो हुन्छ नि जस्ट लाइक that हुन्छ नि, हिजोसम्म यति राम्रो थियो, एक वर्षमै सबै भएको त्यस्तो पनि देखाएको छु क्या। त्यति धेरै इम्प्याक्ट हुँदो रहेछ है। जस्तो अब अहिले हेर्ने हो भने चाहिँ अब इन my cases चाहिँ अब्रोडमा हुने मान्छेहरूलाई एउटा हुन्छ नि आउँदाखेरि एन्जाइटी भनेर आउनुहुन्छ, डिप्रेसन भनेर आउनुहुन्छ क्या। तर सेसन्सहरू हिल गर्दै जाँदाखेरि पितृदोष हुन्छ किनभने बाहिर कसले पूजाआजा गरेको छ त घरमा होइन, कसले पितृ मानेको छ त, कसले श्राद्ध गरेको छ, त्यस्तो छैन नि त। एकदमै कम मान्छेले गरिराख्नु भएको छ नि त। अनि डिफ्रेन्ट भेरियस रिजन हुन्छ क्या होइन, साइकोलोजिकल सिम्टम्स हुन्छ, हामी साइकोलोजिकल काउन्सिलिङ गर्छौँ, तर हेर्दै जाँदाखेरि पितृदोषको प्रब्लम्स हुन्छ क्या। अनि यस्तो के अरे पितृको कलिङ्स हुन्छ, एन्सेस्ट्रल कलिङ हुन्छ। जस्तो मेरो चाहिँ अहिले हामीले कुरा गरेको थियो नि, हामी दुईजनाको एउटै, हामी न्यौपाने होइन। सो मलाई एउटा कलिङ रहेछ क्या है, त्यो कोइन्सिडेन्ट जस्तो कि मलाई त्यो वेस्टर्न पार्ट अफ नेपाल चाहिँ खासै त्यस्तो म त्यति अट्र्याक्टेड पनि छैन, मलाई जान मन पनि छैन कि। तर एउटा क्युरियोसिटी मैले पढ्दा पढ्दा अब हामीहरूको न्यौपानेहरूको चाहिँ हामी आएको चाहिँ हाम्रो ओरिजिन भनेको चाहिँ कालीकोट जिल्ला रहेछ क्या होइन। अनि मैले कतै पढाएको थिएँ, तर मलाई कालीकोट कता पर्छ, म अलि हेर्ने हो भने चाहिँ अलि धेरै घुमेको छु होइन, तर मलाई कालीकोट कता पर्छ भन्ने पनि थाहा थिएन, कहिले जाने इन्ट्रेस्ट पनि थिएन क्या।
मेरो अर्को जुन साथी क्या, जोसँग चाहिँ मेरो त्यो कोइन्सिडेन्ट भएको छ नि, ऊ मेरो चाहिँ म्याक्सिमम् ट्राभलिङ पार्टनर उही छ क्या। किनभने अब ह्याभिङ सेड this होइन, मलाई लाग्छ केही पास्ट लाइफ कनेक्सन थियो होला, त्यही भएर Still कति धेरै सिचुएसनमा, कति धेरै सिनारीमा हामी सँगै हुन्छौँ भनेपछि केही स्ट्रङ पास्ट लाइफ कनेक्सनै थियो होला होइन।
Exactly. Is there.
अनि उसले चाहिँ एउटा ट्रेकिङ प्लान राखेको रहेछ। अनि म चाहिँ अलिकति अब मेरो चाहिँ ग्रोन अप अब तराईमा भनेपछि धेरै हिँड्न नसक्ने कि, अनि म त्यति इन्ट्रेस्टेड पनि थिएन। अनि उसले चाहिँ होइन तँलाई त म यसपालि दुःख दिने हो, तँलाई ट्रेकिङ लाने हो भनेर भनेको थियो। मलाई के बहानाले हुन्छ एस्केप गरौँ न जस्तो भइरहेको थियो कि, म त हिँड्न सक्दिनँ होइन, यसलाई के भनेर हुन्छ के कामले, तर यस्तो भयो कि मैले एस्केप गर्नै सकिनँ, म गएँ कि। अनि जब म गएँ मलाई थाहा भयो कि अब हामी त कालीकोट पो गइरहेको रहेछौँ भनेर क्या। अनि कालीकोट त अफकोर्स मेरो त होइन। अनि त्यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ कोही मान्छेसँग बोल्यो भने नि थर न्यौपाने भन्न थाल्नुभयो क्या होइन। सो मलाई मेरो खोइ एन्सेस्ट्रल कलिङ थियो होला कि आएर आफ्नो ठाउँ हेर भन्नुभएको थियो होला, म त्यसरी पुगेँ कि, मैले कन्सियसली म त्यहाँ जान्छु भनेर गएको थिएन होइन। अनि त्यसपछि फेरि हाम्रो चाहिँ बिफोर नुवाकोट चाहिँ हाम्रो एन्सेस्टरहरू चाहिँ पाल्पाको हुनुहुँदो रहेछ होइन। सो एक दिन मेरो काम भएर म बुटोल गएको थिएँ क्या होइन, बुटोल गएको थिएँ। अनि बुटोल गएँ, अनि त्यसपछि चाहिँ बुटोल त म पहिला पनि गइरहेको थिएँ। अनि त्यसपछि होइन यसपालि चाहिँ अलिकति एक्सप्लोर, मलाई चाहिँ फेरि के कतै गएपछि अलिकति एक्सप्लोर गरौँ न जस्तो फिल हुने क्या। त्यसपछि चाहिँ पाल्पा नजिक थियो, किन पाल्पा नजाने, गइदिउँ न त पाल्पा होइन। त्यसपछि मेरो पाल्पामा एकजना साथी थियो, अनि त्यो साथीलाई कल गरेँ कि, अनि ऊ पनि न्यौपाने हो क्या, म सँगै ब्याचलर्स गरेको। अनि कहाँ छु भनेको घरतिर चाहिँ म आउँछु भन्यो भने उसले पनि बोलाएर गयो होइन। अनि एकदम इजिली भयो क्या मलाई, हुन्छ नि अब ऊ नहुन पनि सक्थ्यो होला घरमा कतै गएको हुन्छ, उसले मजाले welcome गरेँ, गएँ। अनि बसेँ। अनि मेरो ममले फोन गर्नुभयो कि होइन, मलाई त्यो बेलासम्म थाहा थिएन क्या मेरो एन्सेस्टरहरू चाहिँ बिफोर नुवाकोट पाल्पा पनि हो भनेर क्या। अनि त्यसपछि त्यहाँ गएँ, अनि गएपछि ममले फोन गर्नु भनेको कहाँ भनेको पाल्पा भनेर भनेको। अनि पाल्पा किन गएको भनेर भन्नुभयो क्या। अनि मम्मीलाई त हुन्छ नि छिटो आइदियोस् भनेर, होइन म यतिकै साथीकोमा आएको, अनि मेरो साथी पनि न्यौपाने हो भनेर भन्यो। अनि त्यसपछि ल तँ त आफ्नै घरमा पो गइछस् भनेर भन्नुभयो, किनभने मेरो एन्सेस्टर चाहिँ बिफोर नुवाकोट होइन पाल्पाबाट माइग्रेट गर्नु भनेपछि के अरे एउटै गोत्र हो नि त, भनेपछि जहाँको भयो भने त अब अहिले हामीले अहिले यो टर्ममा हेर्ने हो भने पो अब हजुर कहाँको म कहाँको, तर रुट्समा के त्यो डेप्थमा हुन्छ नि जाने हो भने त एउटै त हो, एउटै ठाउँबाट त आएको हो नि त होइन।
Okay. We're same.
अनि भनेपछि त्यो पनि गएँ क्या म, कलिङ के हुनसक्छ।
Ancestral calling पनि रियल हुन सक्छ होइन?
मेरो स्पिरिचुअल जर्नी पनि सम काइन्ड अफ त्यस्तै भएको थियो कि, जस्तो हजुरलाई पनि थाहा होला न्यौपानेहरूको लाइक कुल मस्टा भनिन्छ नि, so he is a some kind of shaman के। अनि म पनि अहिले हिलिङमै छु क्या होइन, it makes sense नि त। सो त्यो अनि मैले भन्थेँ कि अगाडि मैले गरेको बिजनेसहरू मेरो किन सक्सेस भएन, म यति बिजनेस फेलियर छ कि, मेरो यति प्रोजेक्ट फेलियर छ कि, त्यो जहाँ गयो फेल के, त्यो हुन्छ नि जेमा जे काम गऱ्यो नि फेल के होइन।
Experience.
अनि म हिलिङमा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ ड्युरिङ my healing sessions होइन, मैले कुनै क्लाइन्टलाई त्यति धेरै एफोर्ट पनि लगाइरहेको हुँदैन क्या होइन, हुन्छ नि लाउनु पनि पर्दैन, म बसेर 1-1.5 घन्टा कुरा गरेँ भने पनि they feel healed के।
Wow. You're blessed, eh?
अब kind Of होइन, मलाई त्यो रियलाइज भयो कि ए म चाहिँ यस्तो रहेछु भनेर क्या।
With that. सो यो चिजहरू हो भनिन्छ नि, कुनै पनि चिज घटना घट्नुको पछाडि केही न केही कारण सधैँ हुन्छ। त्यो कारणको पछाडि हामी नलागे भएर मात्रै हामीलाई गाह्रो भइरहेको, केही थाहा पाउन पाए त सहज बनाउन सकिन्थ्यो नि त्यो चिजहरूलाई होइन?
अब त्यो विथ टाइम थाहा हुने रहेछ, विथ एक्सपिरियन्स थाहा हुने रहेछ। अब सबै कुरा पहिल्यै थाहा भयो भने त लाइफ कति इजी हुन्छ।
हुन्थ्यो। तर छ नि अहिले हामीसँग एनर्जी हिलिङ होइन, यसले धेरै हेल्प गर्छ।
तर एनर्जी हिलिङले चाहिँ धेरै हेल्प गर्दो रहेछ। जस्तो मलाई पहिला यो चिजहरू थाहा थिएन क्या, किनभने मेरो बडीमा जस्तो एनर्जी छ मलाई त्यस्तै थट्स आउने भन्ने पनि थाहा थिएन क्या। जस्तो म कुनै बेलामा किन मेरो माइन्डमा नेगेटिभ थट्स आइरहेको थिएन, मेरो बडीमा नेगेटिभ एनर्जी थियो नि त, लो एनर्जी थियो नि त। सो म लो एनर्जीमा नेगेटिभ एनर्जीमा के चाहिँ राम्रो कुरा सोच्न सक्छु क्या। तर जब मैले चाहिँ अनि फेरि एनर्जी हिल गर्नलाई हेर्नु न, सेल्फ हिलिङमा पनि हामीलाई त हाम्रो वेद वेदान्तहरूमा होइन, हाम्रो अगाडिको स्पिरिचुअल प्र्याक्टिसमा त सबै कुरा सिकाएको रहेछ नि त होइन। अब अहिलेको टाइममा हामीले थेरापिस्ट भएर सिकाउनु परिरहेछ, हामीले हाम्रो अलरेडी थियो, हामीले हाम्रो ममहरूलाई हजुरआमाहरूलाई हेर्ने हो भने अब कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि हामीले धेरै ओभर एक्जाजुरेट गर्न जरुरी नै छैन क्या।
तर अलरेडी थियो हामीलाई। हो
जस्तो हामी चाहिँ जे कुरा पनि लजिक खोजिरहेको हुन्छौँ, जे कुरा त्यस्तो गर्न जरुरी छैन कि, के ठिक थियो होला त्यही भएर गरिरहनु भएको छ होला नि त होइन।
हो,
हामीले चाहिँ किन त्यस्तो गर्ने, त्यस्तो गरेर के हुन्छ भनेर
हरेक कुरालाई डिफेन्स गर्ने हाम्रो जेनेरेसन। म हजुरले भने जस्तै मलाई के फिल हुन्छ भने हरेक कुरा जान्नु पनि आवश्यक छैन।
छैन।
ब्रह्माण्डमा कति कुरा छ, हामी सबै जान्नको लागि जन्म्या होइन नि त होइन,
अनि एउटै लाइफ टाइम पनि काफी छैन होला नि।
काफी छैन। अनि हरेक कुरालाई मैले नै शुद्ध बनाउँछु, म नै लागि पर्छु भनेर पनि पोसिबल छैन। आफू चाहिँ सही हुनु पर्यो, त्यो भए त चल्छ नि जिन्दगी,
आफ्नो लागि सही हुनु पऱ्यो, राइट कर्महरू गर्नु पऱ्यो होइन। जस्तो मैले गरेको कुनै कुराको जस्तो हुन्छ नि, मैले कुनै ब्याड काम गरेर होइन, त्यो चिजले मलाई छुनु भएन नि त।
गर्न पर्यो।
जस्तो ओहो मैले त्यहाँ त्यस्तो गरेको थिएँ भने त्यो गिल्ट फिल गराउनु भएन, मलाई लो फिल गराउनु, मैले गरेको राम्रो कामहरूमा म कन्फिडेन्ट हुनु पऱ्यो होइन। त्यो भयो भने पो अनि हामी राम्रो तरिकाले अगाडिको जर्नीमा हामी एलिभेट हुँदै जान्छौँ नि।
अर्को लाइफलाई अझ सजिलो बनाउँछौँ
सजिलो बनाउँदै जान्छौँ होइन।
अब सोलमेटतिर पनि जान मन लाग्यो क्या। सोलमेट भन्ने टर्म एकदम फेमस होइन, त्यही सोलमेट 5 वर्षसम्म टिक्ने, त्यही सोलमेट भनेको मान्छे चाहिँ 6 वर्ष लाग्दा लाग्दै छुट्ने पनि छ। कसरी पत्ता लगाउने सोलमेटको?
मैले चाहिँ के पढाएको थिएँ भन्दाखेरि चाहिँ होइन, soulmates doesn't give you anxiety भनेर भन्छ कि होइन। भनेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी कोही मान्छेसँग छौँ अनि हामी चाहिँ त्यो मान्छेसँग हुँदा धेरै स्ट्रेसमा छौँ भनेपछि त्यो मान्छे चाहिँ हाम्रो सोलमेट हुन सक्दैन है। तर हामी कोही मान्छेसँग छौँ, त्यो मान्छेसँग हामी 5 घन्टा बिताए पनि टाइम गएको हामीलाई थाहा नै हुँदैन क्या होइन। होइन, जति कुरा गरे पनि कुरा पुग्दैन भने त्यो चाहिँ हाम्रो सोलमेट हो अरे क्या।
अब रोकिहालेँ मैले। यो चाहिँ रिलेसनसिपको कुरामा, फ्रेन्डसिपकै कुरामा अथवा कुनै पनि कुरामा नयाँमा धेरै देखिने कुरा हो यो। नयाँ नयाँमा जब सम्बन्ध सुरु हुन्छ मान्छेलाई गुज बम्स होइन, बटरफ्लाइज, यो सबै कुरा हुन्छ, तर ग्रेजुअल यो कुराहरू कम हुँदै जान्छ। अब कसरी बुझ्ने त सोलमेट भनेको सर्ट टाइमको लागि भेट हुन्छ, फिलिङ्स आउँछ अनि
होइन, यो चाहिँ एनर्जीको टर्म्सले एक्सप्लेन गर्छ है। भन्ने मतलब कस्तो भने हामी दुईजना अब नेसेसरी सोलमेट छैन है। जस्तो कुनै पनि दुईजना मान्छेमा हेरौँ, दुईजना एउटा युनियनमा किन आउँछ भन्दाखेरि दुवैजनाकोमा काइन्ड अफ सिमिलर फ्रिक्वेन्सी हुन्छ है, त्यही भएर हामी एट्र्याक्ट हुने नि त एकअर्का, हामी एकअर्कातिर एट्र्याक्ट हुन्छौँ होइन।
हजुरले अघि नै अगाडि एक्सप्लेन गर्नुभएको कुरा।
अनि फर्स्ट फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ ओके, फर्स्ट फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ हजुर एकदम डिफ्रेन्ट हुनुहुन्छ, म एकदम डिफ्रेन्ट छ नि, दुईजना इन्ट्रेस्टिङ लाग्छ कि होइन, कस्तो डिफ्रेन्ट मान्छे छ। सो सर्टेन टाइमपछि युनियनमा आइसकेपछि के हुन्छ भने एउटाले अर्कोलाई आफू जस्तो बनाउनु खोज्छ, अर्कोले अर्कोलाई आफू जस्तो बनाउनु खोज्छ। अब हरेक केसमा यस्तो हुन्छ भन्ने छैन, तर जस इन सम केसेस यस्तो हुँदो रहेछ। त्यसपछि के हुन्छ भने इरिटेसन फिल हुन्छ है। किन भन्दाखेरि एनर्जी त पहिला पो सेम थियो त एउटा युनियनमा आउँदाखेरि, तर एनर्जी त उस टाइम चेन्ज हुँदै जान्छ नि। के थाहा कसले कसको रुटिन्स के छ, को को लाइफमा कुन कुन प्रब्लमबाट गइरहेछ। सो के हुन्छ भन्दाखेरि चाहिँ एनर्जी फ्लक्चुएट हुन्छ कि कोही हाई हुँदै गइरहेको हुन्छ भने कोही लो हुँदै गइरहेको हुन्छ, कोही लो हुँदै गइरहेको हुन्छ, कोही अब के हुन्छ भने एनर्जी डिफ्रेन्स आइसकेपछि त मान्छेहरू त सेपरेट हुने भयो नि त होइन। युनियनमा आउँदाखेरि पो some kind of similar kind of energy थियो युनियनमा आयो, तर सेपरेट हुँदा अब हुनु किन हुनुपर्छ भन्दाखेरि चाहिँ एनर्जी त्यहाँ मिलिरहेको छैन होइन। तर हिलिङले कति हेल्प गरेको छ, अब not necessary मेरै सेसन्स गरेर, तर दुईजना मध्ये चाहिँ कोही मान्छेले चाहिँ फेरि आफ्नो एनर्जीलाई बेटर बनाउन थालेछ भने फेरि त्यही मान्छे लाइफमा अट्र्याक्ट गरेको पनि छ है आफ्टर सेपरेसन। ओके, त्यस्तो केसेसहरू टन्नै छ है। रिलेसनसिपको केसेसमा चाहिँ 3-4वटा कुराहरू छ क्या। जस्तो एउटा चाहिँ सेपरेट भइसक्यो मान्छे फेरि अट्र्याक्ट गरिरहेको छ लाइफमा क्या। किन भन्दाखेरि चाहिँ अब रिलेसनसिपमा हुँदाखेरि को मान्छेको के प्रब्लम थियो होला के होला, एनर्जिजहरू तलमाथि भयो, फ्लक्चुएट भयो, फ्लक्चुएट नभएपछि त्यो उनीहरूको कुरै नमिल्ने भयो, फ्रिक्वेन्सी नमिल्ने भएपछि मान्छेहरू डिट्याच भयो होइन। तर आफ्टर सर्टेन टाइममा चाहिँ कोही एकजना मान्छेले पनि यस्तो हुन्छ नि मेडिटेसन्सहरू अथवा एनर्जीलाई बेटर बनाउनलाई, एनर्जीलाई एउटा भन्छ नि राम्रो फ्रिक्वेन्सीमा रिभाइब्रेट गराउनलाई केही काम गरेको छ, त्यसपछि फेरि त्यही मान्छेहरू लाइफमा एट्र्याक्ट गरेको पनि छ है। त्यस्तो पनि भएको छ। हाम्रो रिलेसनसिप इस्युजहरू हामीले यसरी पनि हामीले ठ्याक्कै मिल्छ भनेर चाहिँ गर्दैनौँ, तर हुन्छ नि रिलेसनसिप इस्युले पनि कुनै स्ट्रेस दिइरहेको छ भने स्ट्रेसलाई चाहिँ कम गर्नलाई हामीले सेसन्सहरू गर्छौँ। यस्तो चिज पनि भएको छ। अनि कतिपय केसेसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ कोही मान्छे एकजना मान्छेसँग चाहिँ रिलेसनसिपमा हुनुहुन्छ होइन, उनीहरूको रिलेसन एकदम राम्रो भइरहेको छैन कि। अब लेट्स चाहिँ कोही केटा हुनुहुन्छ, उसले चाहिँ अब उसको पार्टनरलाई उहाँ केटी मान्छेलाई चाहिँ त्यति इम्पोर्टेन्स दिनुहुन्न होइन, अनि उहाँलाई चाहिँ एकदमै त्यो चिट गरेको जस्तो उहाँलाई त्यो फिल भइरह होला, शङ्काहरू लगाइरह होला, उसको ट्रिटमेन्ट बेटर छैन नि त। अनि त्यसपछि म भाटामा एकजना क्लाइन्ट आउनु भएको थियो क्या है, अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ म भाटामा किन आउनु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँलाई अफकोर्स उहाँको रिलेसनसिप इस्युजले गर्दा स्ट्रेस थियो होइन, के अरे एन्जाइटी थियो, के के भइरहेको थियो कि, मतलब उहाँको माइन्ड एकदमै त्यो कुराले डिस्टर्ब थियो होइन, कन्ज्युम गरिरहेको थियो। त्यसपछि उहाँ चाहिँ म भट्टामा आउनुभयो, मलाई अब स्ट्रेस छ, एन्जाइटी यताउता भन्दै, अनि हिलिङ सेसनहरू सुरु गऱ्यौँ। फर्स्ट सेसन फर्स्टमा त हाम्रो अब कति मान्छेहरूले आफ्नो प्रब्लमहरू एकदम मजाले खोल्नु पनि हुन्न होइन, किनभने कम्फर्टेबल पनि फिल नहुने। अनि हुँदै गएपछि उहाँले के भन्नु भने उहाँले चाहिँ मलाई किन अप्रोच गर्नुभएको अरे भन्दाखेरि चाहिँ मैले चाहिँ कुनै म्याजिकले, कुनै जादुले, कुनै एनर्जीले चाहिँ उनीहरू दुईजनाको मिलाइदिन सक्नुहुन्छ, हामी दुईजनाको मिलाइदिन सक्नुहुन्छ, अथवा त्यो मान्छे मेरो लाइफमा अट्र्याक्ट गराइदिन सक्नुहुन्छ भनेर भन्नुभयो क्या। अनि त्यसपछि मैले चाहिँ के भने नि, म त्यस्तो काम त गर्दिनँ, त्यस्तो हुँदा पनि हुँदैन होइन। जस्तो अब हजुरलाई चाहिँ त्यो रिलेसनसिप इस्युले अति नै हुन्छ नि डिस्ट्र्याक्ट गरिरहेछ भने चाहिँ आफ्नो उहाँलाई त आफ्नो डेली लाइफको त्यो कामहरू गर्न नै गाह्रो भइसक्यो क्या। त्यो गाह्रो भइरहेछ भने चाहिँ त्यसलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ म सेसन्सहरू दिन्छु भनेर भन्यो। अनि त्यसपछि ठिक छ भनेर उहाँले लिनुभयो क्या। अब अप्सनै थिएन उहाँसँग, उहाँ पनि कतिजना बाटामा गइसक्नु भएको रहेछ क्या, यस्तो मिलाइदिने के गरिदिने कसो गरिदिने भनेर होइन। अब it never work के, किनभने अब एनर्जीको कुरा छ, धेरै कर्मको पनि कुरा हुन्छ, धेरै चिज हुन्छ होइन।
एनर्जीको कुरा छ नि त त्यहाँ।
सो त्यसपछि सेसन्सहरू लिँदै गर्नु क्या। अनि हामी सेसन्सहरू लिँदै गइरहेको थियौँ। अनि एउटा टाइममा आएर उहाँले मलाई के भन्नु भने एउटा सेसनमा I'm so grateful कि मैले हजुरसँग सेसन जोइन गरेछु भनेर क्या। सो उहाँले के भन्न खोज्नु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँ यति त्यो लो एनर्जीमा हुनुहुन्थ्यो अथवा त्यो मान्छेप्रति उहाँ यति ड्रन्ड हुनुहुन्थ्यो कि उहाँले त्यो मान्छेको ब्याड साइड्सहरू के देखि नै रहनु भएको रहेछ क्या। उसले जे Kind of होइन, मलाई त्यही मान्छे चाहियो, उसले गरेको नराम्रो बिहेभियर, अनि प्लस उहाँको लाइफमा वरिपरि पनि कति हेल्पफुल मान्छेहरू, उहाँलाई कति माया गर्ने, उहाँलाई कति रेस्पेक्ट गर्ने मान्छे, त्यो उहाँले देखि नै रहनु भएको थिएन कि।
Love is blind.
त्यो हजुरले भनेको she was blind होइन। त्यसपछि चाहिँ हिलिङले चाहिँ उहाँलाई चाहिँ त्यो क्ल्यारिटी दिँदै गएछ कि, रियलाइज गराउँदै गएपछि उहाँलाई त्यो सेल्फ वर्थ फिल हुँदै गएपछि ए म त यस्तो रहेछु। त्यसपछि उहाँले यस्तो राम्रो मान्छे भेटाउनु भयो नि, उहाँकै वरिपरि भएको मान्छे उहाँले नदेखेर भएको रहेछ कि। अहिले now she is happily married के। भनेको मतलब चाहिँ उहाँको के कुरा मात्रै होइन, हामी कुनै नेगेटिभ एनर्जीमा छौँ, हामी एकदमै लो फ्रिक्वेन्सी हुन्छ, हामीले चाहिँ देख्नुपर्ने कुरा नि नदेख्दो रहेछौँ कि, हाम्रो बेटर कुरा पनि नदेख्दो रहेछ। हामी कतै त्यो एउटै कुरामा स्टक भएर बसिरहेको हुन्छ नि, कहिले काहीँ त्यही हुन्छ नि, हाम्रो अगाडि लाइफमा कति धेरै अपर्च्युनिटी छ तर हामी एउटा सानो प्रब्लममा स्टक भएर बसिरहेको हुन्छौँ कि। तर हिलिङले, मेडिटेसन्सले चाहिँ हामीलाई त्यो काइन्ड अफ रियलाइजेसन गराइदिँदो रहेछ कि। अनि अर्को एउटा एक्सपिरियन्स थियो है, म भन्न मन लाग्यो कि यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले नै हामीले भन्नुभएको थियो नि, त्यो हुन्छ नि भित्र हामी एनर्जेटिकल्ली हामी राम्रो छौँ भने चाहिँ हामी कस्तो ग्लो गर्छौँ भनेर होइन। ग्लो मात्र होइन, वेट लस पनि हुँदो रहेछ है। एकदम स्ट्रेन्ज एक्सपिरियन्स छ क्या मेरो सेसन्सको चाहिँ है। अब त्यो भन्न मिल्दैन किनभने मैले सबलाई आउनु म वेट लस गराइदिन्छु भनेर, किनभने सबको आफ्नो फिजिकल बडी हुन्छ होइन। तर एउटा सेसन कस्तो भयो भन्दाखेरि चाहिँ एकजना मान्छे आउनु भएको थियो है, एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मेडिटेसन गर्न बस्नु भन्दाखेरि पनि उहाँ बस्नु सक्नुहुन्न थियो कि, उहाँ त्यति ओभरवेट थियो कि उहाँको होइन, उहाँलाई गाह्रो हुन्थ्यो होइन। अनि सेसन्सहरू बिस्तारै गर्दै जानुभयो गर्दै जानुभयो होइन, उहाँको लाइफमा पनि कति धेरै प्रब्लम्सहरू थियो होला। अनि गर्दै गएपछि चाहिँ चारवटा पाँचवटा सेसन्स गरेँ। एउटा सेसन्समा मैले के देखेँ भन्दाखेरि त यत्रो गाला देखिरहेको मान्छे त यस्तो दुब्लाउनु भएको छ क्या, म आफै दङ्ग परेँ क्या। अनि मैले यस्तो कसरी भयो भन्दाखेरि उहाँले मलाई खोइ सरोजजी मलाई आफै अचम्म लागिरहेको छ, मैले कति छिटो वेट लुज गरेँ भनेर होइन। अनि के भएछ भन्दाखेरि चाहिँ त्यतिखेर मैले रियलाइज हाम्रो बडीमा बेसी नेगेटिभ एनर्जी छ भने नि हामीलाई त्यसले एउटा सम काइन्ड अफ चाहिँ ओबेसिटी दिँदो रहेछ है, दिँदो रहेछ। अनि अर्को कुरा भन्दाखेरि चाहिँ उहाँको इटिङ प्याटर्न्सहरू एकदमै नराम्रो थियो कि, उहाँ स्ट्रेसमा बस्नुहुन्थ्यो, लाइफमा केही पनि राम्रो राम्रो चिज भइरहेको थिएन। किनभने हामीलाई त अहिले न्युरो एक्साइटमेन्ट भन्छ कि, हामीलाई एक्साइटमेन्ट चाहिन्छ कि, हामीलाई जे गरेर पनि कतै न कतैबाट केही न केही एक्साइटमेन्ट चाहिँ चाहियो होइन। अब उहाँको लाइफमा केही पनि राम्रो चिज भइरहेको थिएन भने उहाँलाई जे पनि खानुहुन्थ्यो अरे कि, उहाँलाई एकदम खान मन लाग्ने अरे, खाइरहनु भएको थियो। तर माइन्ड काम भयो, त्यसपछि त्यो जे चिजहरू मन पर्थ्यो खानालाई त्यो चिजहरू मन पर्न छोड्यो कि। अनि यति छिटो वेट लस गर्नुभयो कि मलाई नै अचम्म लाग्यो कि। भनेपछि हामी कहिलेकाहीँ हुन्छ नि अब सबैको त्यही हुन्छ भन्न खोजेको होइन, जस्ट मेरो एक्सपिरियन्स भनेको चाहिँ, तर त्यो मोटोपन पनि कहिलेकाहीँ नेगेटिभ एनर्जीले गर्दा पनि हुँदो रहेछ क्या।
सो डिटरमाइनिङ कुरा कि यो हामीले डिटरमाइन गर्नै सकेका हुँदैन के भइरहेछ भन्ने, त्यो बिहाइन्ड the reason भने जस्तो, बिहाइन्ड the stage भने जस्तो त्यो कुरा हामीलाई थाहा पनि हुँदैन होइन। अब सोलमेटको कुरा कस्तो क्लियर भयो क्या, like if energy doesn't matches होइन, त्यहाँ छैन सोलमेट भनेर बुझ्नु पर्यो। अनि त्यो सर्ट टर्म इन्फ्याचुएसन अथवा त्यो अट्र्याक्सनलाई चाहिँ अलिकति फिल्टर गर्न जान्नुपर्छ अहिलेको जेनेरेसनले।
एकदमै जान्नुपर्छ, किनभने मलाई म कुन रिदममा कुन फ्री, कहिलेकाहीँ म नेगेटिभ एनर्जीमा छु भने म नेगेटिभ मान्छेसँग बेसी अट्र्याक्ट हुन्छु कि, बुझ्नु होइन। म पोजिटिभ मान्छे छु भने अब त्यो हाम्रो डेली लाइफ प्याटर्न्सले देखाउँछ है नेगेटिभ पोजिटिभ भनेको। If I am alcoholic, म त्यो एल्कोहोलिक मान्छेसँग friend हुन्छ, अनि मेरो पार्टनर पनि म त्यस्तै मान्छेसँग एट्र्याक्ट हुन्छ।
You'll have alcoholic friend, yes, हो।
अनि if I do meditation, म मेडिटेसन गर्ने मान्छेसँग, योगा गर्ने मान्छेसँग एट्र्याक्ट हुन्छ कि। अनि त्यतिखेर चाहिँ अब यस्तो कुराहरू छ, अवेरनेस त हो नि। अब भनौँ न मान्छे अहिले त मान्छेलाई अवेरनेस नभएर पनि हो कि, जस्तो मलाई कुनै पनि टाइममा कुनै थट्स आइरहेछ भने चाहिँ मलाई त्यति हामी चाहिँ माइन्डफुल हुनुपर्छ कि यो मेरो थट्स हो कि होइन, अथवा यो मलाई किन आइरहेछ। जस्तो भनौँ न म कुनै बेलामा एकदमै स्ट्रेस छु अरे होइन, स्ट्रेस भनेको मतलब म रेगुलर मेरो ट्राभलिङहरू भइरहेछ भने यता म टायर्ड छु भने मलाई त्यस्तै त्यस्तै थट्स आउँछ क्या। अनि मलाई त्यतिखेर realise, oh I need a cleansing होइन, हुन्छ नि, कहिलेकाहीँ अब रेगुलर ट्राभलहरू भइरहेको हुन्छ, कति मान्छेलाई भेट्नु परिरहेको हुन्छ, रेगुलर सेसन्सहरू भइरहेको हुन्छ, अनि आफूलाई कस्तो लो फिल भइरहेको हुन्छ नि, मलाई फिल हुन्छ कि ए I need cleansing भनेर होइन, I need अझै मेडिटेसनको त्यो फ्रिक्वेन्सी बढाउनु पऱ्यो, त्यो हुन्छ नि टाइमिङहरू बढाउनु पऱ्यो भनेर बरु अलिकति क्या सेसन्सहरू स्किप गरेर आफूलाई त्यो हुन्छ नि मी टाइम दिनुपर्ने हुन्छ कि। सो हामीलाई पनि थाहा हुनुपर्छ है त्यस्तो गर्नु परिन्छ भनेर। अनि सोलमेटको कुराहरू होइन, अनि यो अहिले भन्नुभयो भने हामी सोलमेटको कुरा गरिरहेको थियौँ त, अनि कस्तो इन्ट्रेस्टिङ छ भन्दाखेरि हामी पास्ट लाइफमा कोही मान्छेसँग अलरेडी भेटाएको छौँ भने पनि त्यस्तो हुँदो रहेछ क्या है। कोही मान्छेलाई देख्यो भने होइन, यो मान्छेलाई कहाँ देखायो कहाँ देखायो जस्तो हुँदो रहेछ क्या, हुन्छ नि। अनि हुन्छ नि धेरै मान्छेलाई हुन्छ नि होइन, यो मान्छेलाई कहाँ देखेको मैले, कहाँ देखायो, पहिला भेट भएको कि भने त्यो पास्ट लाइफमा भेट भएको छ, एकदम राम्रो रिलेसन छ भने चाहिँ यो लाइफमा भेट हुँदा नि कहाँ देखेँ कहाँ देखेँ जस्तो फिल हुँदो रहेछ क्या।
हुन्छ हुन्छ,
अनि यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा भयो कि, जस्तो मलाई चाहिँ धेरै ठाउँमा के धेरै ठाउँमा मान्छेले होइन हजुरलाई पहिला कहाँ देखा अथवा तिमीलाई पहिला कहाँ देखा, कहाँ पढेको, के गरेको, कति धेरै मान्छेले भन्नुभएको छ कि एकचोटि मात्रै होइन कि अहिले पनि मलाई थाहा हुन्छ कि यो मान्छेले यस्तो मलाई भन्छ होला भनेर होइन। किन भन्दाखेरि चाहिँ अब मलाई धेरै किनभने हामीले त प्याटर्न्स स्टडी गर्ने त नि, सो मेरो प्याटर्नले के देखायो भने धेरै मान्छेले मलाई यस्तो भन्नुभयो कि अनि मलाई के लाग्छ।
you were something even in your past life होला त्यसो भएदेखि होइन, because they are getting that vibe भनेपछि त।
अनि यो क्लाइन्ट्सहरूसँग त्यस्तै भइरहेछ क्या, हुन्छ नि हजुरलाई पहिले देखाए पहिल्यैदेखि चिनिरहेको जस्तो हुन्छ नि, एकदम नयाँ मान्छेसँग भेट भएको जस्तो फिल हुन्न भन्नु हुँदैन। पहिला चाहिँ मलाई के लाग्दैन, मेरो अपियरेन्स त्यस्तो छ कि, मेरो एनर्जी त्यस्तो छ कि, अनि पछि के भने हुनसक्छ पास्ट लाइफको केही कनेक्सन छ होला। पास्ट लाइफमा पनि म कुनै यस्तो फिल्डमा थिएँ जहाँ चाहिँ म धेरै मान्छेसँग इन्टरेक्ट गर्नु पर्थ्यो कि म कुनै यस्तै एउटा पब्लिक फिल्डमा थिएँ हो कि भने मलाई चाहिँ त्यस्तो लागेको कि, मैले मेरो पास्ट लाइफ हेरेको त छैन होइन, तर मलाई चाहिँ त्यो अरूको कुराहरू सुन्दाखेरि चाहिँ त्यस्तो लागेको कि। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म त्यति अहिलेको टाइममा म त्यति प्रिपेयर्ड छु जस्तो नि लाग्दैन कि, हुन्छ नि, किनभने म कुनै चिजमा वर्क गरिरहेको छु होला होइन, मेरो कुनै प्रोजेक्टहरू होला अगाडिको होइन, अगाडिको त धेरै प्रोजेक्टहरू वर्क गरेन, अब अहिले त अलिकति क्ल्यारिटी आएको छ होइन, त्यही भएर मलाई त्यो पास्ट लाइफमा गएर
ओके ओके, अघि हजुरले त्यही पनि भनिसक्नुभयो सबैलाई आवश्यक पर्दैन भनेर होइन,
हो, अनि त्यो पास्ट लाइफमा गएर त्यो कुराहरू मलाई ल्याउनु छैन किनभने मलाई चाहिँ मेरो लाइफमा कुनै पनि त्यस्तो कुरा मेरो पास्ट लाइफको कुराले अड्काएको छ जस्तो, गाह्रो पारे जस्तो सोचे मलाई लाग्दैन। किन भन्दाखेरि कुराहरू भएको छन् है लाइफमा, जस्तो अहिले मैले भने जस्तै मैले अहिले एकदमै राम्रो बन्डिङ भएको मेरो साथी पनि पास्ट लाइफबाट आएको हो कि जस्तो लाग्छ। मेरो कोही मान्छेसँग नराम्रो भएको छ भने त्यो पनि पास्ट लाइफमै केही पेन्डिङ भएर भएको कि मलाई त्यस्तो लागेको छ, तर मलाई हेर्ने इच्छा जान्ने इच्छा चाहिँ त्यस्तो छैन होइन। जस्ट तर यति चाहिँ थाहा भयो कि पास्ट लाइफबाट नि त्यो चिजहरू आउँदो रहेछ।
डिराइभड हुन्छ भने। अब लास्ट लास्टमा छौँ होइन, अलि इन्ट्रेस्टिङ कुरै छ यो, टाइम एकदमै कम फिल भइरहेछ मलाई। हिप्नोथेरापीलाई पनि एकचोटि जोड्न मन लाग्यो साथसाथै होइन, धर्म चाहिँ के अनि पाप चाहिँ के त?
अब खोइ म चाहिँ एकदमै स्मल मान्छे जस्तो लाग्छ कि
हजुरले एकदम हामीलाई सर्टकटमा एकदम क्लियर।
त्यो धर्म के हो पाप के हो, किनभने मैले बुझाएको छैन होइन। जस्तो अब ठ्याक्कै यसरी चाहिँ म भन्दिनँ होइन, जस्तो मलाई पनि लागेको कुरा हो होइन, मैले पनि सबै बुझ्नुपर्छ भन्ने जानेको छैन। म मेरो कति नै भएको छ र यो जर्नीमा म त एक्सप्लोर गरिरहेको छु नि त होइन। अब मैले कहिलेकाहीँ कृष्णको लाइफ हेर्छु होइन, महाभारतमा हामीले त्यो बच्चामा त्यो स्कुल पढ्दाखेरि के रुल तोड्थ्यो होला र होइन, गेम्सहरूको होइन यताउता त्यो त्यति त्योभन्दा बेसी रुल्स त कृष्णले महाभारतमा तोड्नु भएको छ होइन। अब हुन्छ नि अब यहाँ धर्म गर्ने भनेर मान्छेले कृष्णलाई नै पूजा गरिरहनु भएको छ होइन। होइन मैले भन्न खोजेको अनि म बुझ्दिनँ कि यो कुराहरू धर्म के हो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले मेरो कस्तो भने धर्म भनेको चाहिँ आफूले गरिरहेको कर्म चाहिँ धर्म हो जस्तो लाग्छ कि मलाई, हुन्छ नि। जस्तो सूर्यको धर्म भनेको अब त्यो उज्यालो दिनु हो होइन, आगोको भनेको पोल्नु हो। सो भनौँ न हामीले अब केलाई धर्म भन्ने भन्दाखेरि चाहिँ आफूले जे काम गरिरहेको छ यही नै त धर्म हो नि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि म त त्यस्तो त्यो पाप भने के हो भने अब त्यस्तो गरेको ब्याड डिड्सहरू होला नि त पाप होइन, कसैलाई नराम्रो गर्नु, कसैको मन दुखाउनु, इन सिम्पल लेभलमा पनि के कसैलाई त्यो काटमार त छोडिदिउँ, कसैको मन पनि दुखाएको छौँ भने पनि होइन त्यही नै पाप हो जस्तो लाग्छ कि मलाई होइन। त्यो भएर चाहिँ म बुझ्दिनँ कि। अनि भन्छ नि कति कुराहरू नबुझेको नै ठिक हो जस्तो लाग्छ कि होइन।
राम्रो। अनि फेरि कति कुराहरू बुझेर पनि त्यो चिजलाई बुझाउन सक्ने शब्दहरू पनि कमी हुन्छ नि, जस्तो हजुरले थाहा छ नि त के धर्म के गर्दा मैले राम्रो गरेँ के गर्दा खराब गरेँ भन्ने थाहा छ, तर त्यो भन्ने शब्दहरू पनि पुग्दैन के कहिलेकाहीँ।
पुग्दैन, शब्दहरू पनि पुग्दैन, त्यो एक्सप्लेन गर्न पनि सकिँदैन कि। अनि त्योहरू म बुझ्दिनँ किनभने म स्टिल म भगवान्हरूको म पहिला के लाग्दा त हामी त स्टिल भन्छ नि भगवान् यस्तो गरिदिनु है, भगवान् उस्तो गरिदिनु। अब म हेर्छु कि भगवान्को लागि पनि त्यस्तो पर्फेक्ट छैन क्या, भगवान्हरूको नि आफ्नो प्रब्लमहरू त्यहाँ चलिरहेछ कि होइन।
हजुरले पहिला पनि भन्नुभएको छ यो कुरा।
अनि हामी अनि धर्म भनेर चाहिँ हामी अब भगवान् भन्छौँ कि म बुझ्दिनँ यस्तो कुराहरू होइन। अब म चाहिँ एनर्जी बुझ्छु, यस एक्ज्याक्टली, म चाहिँ एनर्जी बुझ्छु होइन।
एनर्जी म्याटर्स।
जस्तो म कुनै मन्दिर जान्छु भने पनि म त्यो एनर्जी फिल गर्न जान्छु है। अनेस्टली भन्नुपर्दा म कुनै ठाउँमा जान्छु भने जस्तो अब मैले देखिरहेको हुन्छ होइन, मान्छेहरू मन्दिर गइरहेको हुन्छ होइन, त्यो मन्दिर शान्त हुन राम्रो हुन गइरहेको हुन्छ, तर त्यो मान्छे मन्दिरमा स्ट्रेसमा छ क्या, ए छिटो गर्नु न भनिरहेको होइन, कराएर झगडा गरिरहेको छ होइन।
झगडा परेर आउँछ,
त्यो भगवान्को I mean to say होइन, मूर्तिको अगाडि जानु नै ठुलो हो र म चाहिँ त्यसरी सोध्छु है। अनि मलाई चाहिँ त्यहाँ जानु, त्यहाँ एकछिन मेडिटेसन गर्नु, त्यहाँको एनर्जी फिल गर्नु, मेरो लागि चाहिँ त्यो होला राम्रो कुरा जस्तो लाग्छ कि। त्यो हुन्छ नि त्यो असिन पसिन भएर भिडमा लाइनमा बसेर त्यो अगाडि गएर त्यो होइन कि जस्तो लाग्छ कि।
चढाएर भउँदैन हो।
म चाहिँ त्यसरी सोध्छु।
आफ्नो डेफिनेसन दिन पाइयो।
यस अफकोर्स।
हिप्नोथेरापीको कुरा गरौँ न थोरै।
ओके, सो हिप्नोथेरापीको कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले मैले भनेको थिएँ नि हजुरलाई, मैले कोही मान्छेलाई राम्रो सोच्नु भन्यो भने उहाँले राम्रो सोच्न सक्नुहुन्न के। सो त्यो हिप्नोथेरापीको थ्रुबाट चाहिँ हामीले मान्छेको माइन्डमा चाहिँ गुड थट्सहरू प्लान्ट गर्छौँ क्या, बुझ्नु भएन? जस्तो हामीलाई अब कोही मान्छे एउटा कुनै प्रब्लममा आएको छ भने चाहिँ होइन, लाइफमा बेटर बेटर हुनु पऱ्यो भने त त्यो प्रब्लमबाट पहिला निक्लिनु पऱ्यो नि त होइन। सो हिप्नोथेरापीले चाहिँ हामीले उहाँहरूलाई चाहिँ पोजिटिभ एफर्मेसन्सहरूको थ्रुबाट होइन उहाँहरूलाई पहिला रिल्याक्स गराएर, अर्को कुरा त कस्तो हुन्छ भने मान्छेहरू चाहिँ यति एन्सियस भएर आफ्नो आइरहनु भएको हुन्छ नि, स्लिप राम्रो हुँदैन है, आनन्दले निदाउन पनि सक्नु भएको हुँदैन कि। सो हिप्नोथेरापी सेसन्सहरूमा चाहिँ हामीले सेसन्सको थ्रुबाट चाहिँ पहिला मान्छेलाई एकदमै रिल्याक्स गराउँछौँ क्या। रिल्याक्स हुनु पऱ्यो नि त मान्छे त, किनभने मान्छे आत्तिरहेको छ, एन्सियस छ, माइन्डमा ननस्टप कुरा चलाए चलै छ, त्यो कुरा नसोच्नुहोस् भन्दा नि सोचा सोचै छ होइन। सो हिप्नोथेरापीको थ्रुबाट चाहिँ हामीले मान्छेलाई रिल्याक्स गर्छौँ, डिप हुन्छ नि एउटा रिल्याक्स्ड स्टेटमा लिएर जान्छौँ, स्लिपिङ प्याटर्न्सहरू हामीले चेन्ज गराउँछौँ, स्लिपिङ प्याटर्न्सहरू हामीले राम्रो बनाउँछौँ, आइडियल बनाउँछौँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै हामीले उहाँहरूको माइन्डमा चाहिँ पोजिटिभ एफर्मेसन्सहरू उहाँहरूले आफूलाई लागि अहिले मैले भने जस्तै पोजिटिभ सोच्नुभन्दा पनि उहाँहरूले सोच्नै सक्नुहुन्न क्या, त्यस्तो भइरहेको हुन्छ नि, हामीले पोजिटिभ सोच्न लगाउँछौँ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ माइन्डमा त थट्स आयो, पोजिटिभ थट्स, सो थट्स पनि कुनै अब के हुन्छ through out the body transfer हुँदै जान्छ क्या है। अब जस्तो अब यही टपिकमा म कुरा गरिहाल्छु, कहिलेकाहीँ हामीलाई माइन्डमा चाहिँ स्ट्रेस छ होइन, मेरो कुनै चिज छ, कुनै चिजको मलाई स्ट्रेस छ भने चाहिँ त्यो स्ट्रेस चाहिँ मेरो माइन्डमा मात्रै हुँदैन, मेरो थ्रु आउट the बडीमा पनि हुन्छ है। अहिले मैले त्यो के अरे वेट लसको कुरा गरेको थिएँ नि, त्यो पनि यही मेकानिक्स हो क्या। किन भन्दाखेरि त्यो नेगेटिभिटी थ्रु आउट the बडीमा फैलिसकेको थियो क्या होइन। तर हिलिङ गर्दै गयो, क्लिन्जिङ गर्दै गयो, मेडिटेसन, नेगेटिभिटी हट्दै गयो नि त त्यहाँबाट, बुझ्नु भएन? सो त्यस्तो हुन्छ। किनभने त्यो साइन्टिफिक रिजन पनि छ कि अब हाम्रो माइन्डमा कति धेरै इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूदेखि लिएर हामी सबै कुराहरू गर्छौँ कि, त्यो रेडिकल्स गर्छौँ। अब सेल्स भनेको हाम्रो साइन्समा चार्ज हो हुन्छ नि, नेगेटिभ चार्जेस हुन्छ, पोजिटिभ चार्जेस हुन्छ भनेर पनि पढाएको छौँ। अनि हाम्रो बडीमा 20 डेजदेखि 30 डेजको भित्रमा नयाँ नयाँ सेल्स, पुरानो सेल्सहरू डेड भएर नयाँ सेल्सहरू रिजेनेरेट पनि भइरहेको हुन्छ। अनि त्यो सेल्सको इच एन्ड एभ्री चार्ज मिलेर हाम्रो बडी बनिरहेछ होइन, हामी त्यसरी पढाएको छौँ नि त। सो के हुन्छ भने माइन्डमा कुनै थट्स आएको छ भने चाहिँ त्यो थट्स लङ टाइमसम्म बसिरहेको छ भने माइन्डमा, त्यो माइन्डमा मात्रै हुँदैन, त्यो थ्रु आउट the body नै फ्लो भएर गइसकेको हुन्छ है। सो एउटा मान्छे लङ टाइमदेखि एउटा नेगेटिभ सिचुएसनमा बस्नु, स्ट्रेसमा बस्नु कस्तो हुन्छ भने उसको माइन्डले त्यो स्ट्रेस बिर्सिसक्यो भने उसको बडीले त्यो स्ट्रेस बिर्स्या हुँदैन क्या। अनि त्यो स्ट्रेस बडीमा जम्मा भएपछि मान्छेलाई पेन हुन्छ है, कसैलाई ढाड दुख्ने भइरहेको हुन्छ, कसैलाई काँध दुख्ने भइरहेको हुन्छ। हामीले हाम्रो ड्युरिङ the sessions encounter गर्दै जान्छौँ क्या। कुनै एकदम ठुलो ट्रमा छ भने चाहिँ हार्ट चक्रको वरिपरि होइन, यतातिर गएर फिजिकल रूपमा बस्दै पनि रहेको हुन्छ। त्यो हुन्छ नि कुनै त्यस्तो सिनारियो पर्छ लाइफमा कि त्यो हार्ट चक्र ब्लक हुन्छ कि, कसैको लागि खोल्दै खोल्दैन क्या हुन्छ नि। अनि त्यो चिजहरू चाहिँ एनर्जी लेभल हुन्छ नि, जस्तो हाम्रो बडीमा एनर्जी बडी पनि छ नि, अहिले पो हामी फिजिकल बडीमा कुरा गरिरहेको छौँ त, अब अन्नमय कोष, प्राणमय कोष होइन, विज्ञानमय कोष, आनन्दमय कोषहरू छ नि। अनि त्यसरी चाहिँ हामीले गर्ने हिलिङ्सहरूले चाहिँ त्यो फिजिकल बडीमा भएको प्रब्लम्सहरू पनि होइन, प्लस एनर्जी बडीमा भएको प्रब्लम्सहरूलाई चाहिँ अनि हिल गर्ने हो क्या। अनि यसरी हिल गर्दै गएपछि मान्छे चाहिँ एउटा सर्टेन अब प्रब्लमबाट चाहिँ बिस्तारै रिकभर हुँदै जाने हो। अनि त्यहाँबाट चाहिँ लाइफमा बेटर कुराहरू एट्र्याक्ट हुँदै जाने हो। कहिले काहीँ चाहिँ अब एनर्जी ब्लकेजेस छ भने लाइफमा केही पनि चिज हुँदैन कि, अड्किरहेको छ कि, नयाँ चिजहरू आउँदै आउँदैन। एउटा फ्युल सकेको भेहिकल जस्तो भनौँ न होइन, त्यो चल्न सक्ने चिज हो तर चल्नै सक्दैन कि, तर फेरि फ्युल हालेपछि के हुन्छ, so healing meditation is it's like a fuel के, त्यो फ्युल हालेपछि फेरि गाडी अगाडि बढ्छ नि त, अनि त्यस्तो हुन्छ।
ओके, हिप्नोथेरापी भन्ने पनि कुरा क्लियर। कस्तो इन्साइटफुल कुरा आज यो कुरा गर्दाखेरि अझै कुरा गरौँ जस्तो लागेको छ होइन। बट हजुरलाई म एउटा सेसन हाम्रो अर्को सेगमेन्टमा लिएर जान्छु, रियल स्टोरी टाइममा होइन। केही क्वेसन गर्छु, हजुरले एकदम वान वर्डमा एन्सर दिनुपर्छ,
ए ओके ओके ओके, अब ऱ्यापिड फायर जस्तो।
सकेसम्म ऱ्यापिड फायर जस्तो, तर you can think होइन।
ओके,
यस्तो कुनै किताब जुन चाहिँ पढ्छु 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 भन्ने सोचिराख्नु भएको छ, पढ्न भ्याउनु भएको छैन, छ?
कुण्डलिनी बाई ओम स्वामी है।
ओके, भ्याउनु भएको छैन। यस्तो साथी जसलाई चाहिँ एक मनले बिर्स्यौँ बिर्स्यौँ जस्तो लाग्छ, एक मनले ओहो कहाँ बिर्सिन सक्छु त्यसलाई त मैले भन्ने जस्तो लाग्छ, त्यस्तो हुनुहुन्छ?
नाम त भन्नु पर्दैन होला होइन?
पर्दैन, बट ओके।
हुनुहुन्छ त्यस्तो।
खानेकुरामा जाउँ होइन, यस्तो खानेकुरा जुन चाहिँ भएन भने मेरो जीवन पुरै निरस हुन्छ, ओहो म त बाँच्नै सक्दिनँ यो बिना जस्तो लाग्ने केही छ?
एक्ज्याक्टली त्यस्तै त्यही नै हुनुपर्छ भन्ने छैन, तर मलाई चाहिँ एकदम बेसिक हुन्छ नि, दाल भात अनि त्यो नेपाली स्टाइलको के अचार होइन, त्यो आलु फ्राई, त्यो साग हुन्छ नि, म चाहिँ मेरो लागि चाहिँ ल्याभिस खाना चाहिँ यही हो कि।
ओके, दाल भात फ्यान। ओके, भोलि बिहान चाहिँ बलिउड डेटमा जान पाउनुहुन्छ, बलिउड कुनै सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
बलिउडमा के अरे रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ मलाई राशि खन्ना होइन, उहाँ एकदम राम्रो लाग्छ भनौँ न।
ए
उहाँको एक दुईवटा मुभिजहरू हेरेको थिएँ होइन, उहाँको एनर्जी चाहिँ कस्तो पोजिटिभ लाग्छ कि मलाई।
ओके, एनर्जीकै कुरा छ यहाँ पनि होइन। मानव पुरै संसार सकियो, तहस नहस भयो, एउटा मात्रै फोन कल गर्न पाउनुहुन्छ, एउटा मात्रै लाइफ लाइन छ, कसलाई गर्नुहुन्छ?
मम्मीलाई।
ओके, कतिजना मान्छे आउनुहुन्छ नि त हजुरलाई भेट्न आफ्नो प्रब्लम लिएर होइन, सबैभन्दा मन एकदम थरर कामेको क्षण छ कुनै सेसनमा आइसके?
कस्तो सेसन्समा आएपछि जस्तो मन थर्र कामेको चाहिँ छैन, तर एकदमै ड्रेन फिल भएको चाहिँ छ।
छ है। अनि कोही मान्छे आउँदा आउँदै थाहा हुन्छ पोजिटिभ इनर्जी अथवा नेगेटिभ इनर्जी साथ आएको भन्ने थाहा हुन्छ?
धेरै हुन्छ नि, 1 to 10 को स्केलमा 6-7 त्यो रेन्जसम्म चाहिँ थाहा हुन्छ कि, हुन्छ नि, त्यो ठ्याक्कै नेगेटिभ भन्ने ठ्याक्कै पोजिटिभ भन्ने चाहिँ होइन कि होइन, तर यो मान्छेको एनर्जी चाहिँ यति छ भन्ने चाहिँ थाहा हुन्छ होइन। अनि त्यो अघि मैले भनेको थिएँ नि, मलाई त्यस्तो फिल भएको छ नि। By the way she is a doctor क्या, कोही डक्टर आउँदाखेरि डक्टर हुनुहुन्थ्यो उहाँ। अनि मेडिकल पर्सन्सहरू हुन्छ नि जो हस्पिटलमा काम गर्नुहुन्छ नि, उहाँहरू सिफ्ट गर्नुहुन्छ होइन। सो मैले मेरो केसेसमा रियलाइज गर्दा चाहिँ मलाई अलिकति नेगेटिभ चाहिँ उहाँहरूसँग फिल हुन्छ, किनभने हस्पिटल भनेको ठिक हुने ठाउँ हो, तर एट the same time उहाँहरूले पनि कति धेरै नेगेटिभ एनर्जी चाहिँ एब्जर्ब गरिराख्नु भएको हुँदो रहेछ कि। अहिले मेरो हेर्ने हो भने चाहिँ मेरो धेरै जस्तो क्लाइन्ट्सहरू डक्टर्स एन्ड नर्सेसहरू नै हुनुहुन्छ कि, किनभने उहाँहरू कस्तो ठाउँमा जानुपर्छ भने जहाँ मान्छे रोइरहेछ, चिच्याइरहेछ, कराइरहेछ, दुःख छ, पीडा छ, ब्लड होइन, त्यो धेरै चिजहरू छ नि त, अनि उहाँहरूले एब्जर्ब गर्नु हुँदो रहेछ कि।
त्यस्तो फिल हुन्छ जियोस् देख्ने बित्तिकै। साथीभाइको भेटमा, गेट टुगेदर ग्यादरिङमा, ल तिमी त ज्योतिष हौ नि, टन्न पैसा छ तिमीसँग, आजको बिल तिमी भनेर एकदम महँगो बिलमा पर्नु भएको छ कि छैन?
त्यस्तो महँगो छैन, तर बिलमा चाहिँ परेको छु, धेरै नै परिरहेको हुन्छु होइन।
अनि साथीभाइलाई ल है आज म तिमीहरूलाई एउटा कुरा सुनाउँछु भन्दाखेरि अँ तिमी त एकदमै जान्ने सुन्ने त नै होस् भनेर यसो साथीभाइहरूले जिस्काउनुहुन्छ कि हुन्न?
त्यस्तो नि भएको छ है। हामीहरू हिलर भए पनि जे भए पनि सामान्य मान्छे हौँ कि, यस्तो हुँदो मेरो मात्रै होइन अरूकोमा नि हुँदो रहेछ होइन। मैले कोही मान्छेलाई एकदम रेस्पेक्ट गरिरहेको छु नि, ओहो मेरो मैले आइडोलाइज गर्ने मान्छे ऊ I look up to भनेर होइन, त्यस्तो मान्छेको पनि त्यस्तो मान्छेहरू हुँदो रहेछन् कि।
ओके, त्यो नजिकको बन्ड भएर पनि होला त्यो चाहिँ होइन।
जति जे भयो भने जस्तो अब म मेरो सेसन्समा म एज अ थेरापिस्ट होला होइन, तर म पनि त कसैको साथी छु, कसैको एकदमै ओए भन्ने मान्छे होला होइन, त्यस्तो हुन्छ कि हरेक मान्छेको त्यस्तो हुँदो रहेछ।
हुन्छ। कहिल्यै पनि यो प्रोफेसन छोडेर म अरूतिर लागौँ जस्तो लाग्यो कि लागेन?
कस्तो हिलिङवाला प्रोफेसन?
हजुर।
यो प्रोफेसनै छोडौँ जस्तो चाहिँ भएन होइन, तर एउटा टाइममा चाहिँ जस्तो अहिले मैले भने जस्तै यति धेरै कुराहरू जान्न मन लागिरहेको थियो कि मलाई गाह्रो चाहिँ भएको थियो, ओ यो पनि जान्न मन लागेको छ, त्यो पनि जान्न मन लागेको छ होइन, यस्तो हो भनेको छ, फेरि कसैले यो भनेको छ, अनि ए बरु यो हिलर नभए चाहिँ ठिक हुन्थ्यो जस्तो पनि लागेको थियो कि हुन्छ नि। अथवा मलाई चाहिँ त्यो खालको थट्स नआएको भए पनि राम्रो हुन्थ्यो, किन भन्दाखेरि चाहिँ पैसाको को चाहिँ बरु तृप्ति हुन्छ अरे क्या, मैले कति सुनेको जस्तो कोही कोही मान्छेको चाहिँ एकदम धेरै पैसा बनाउने चाहना छ के छ भने त्यो पनि एउटा लेभलमा गएपछि अँ मलाई पुग्यो भने, तर ज्ञानको त्यस्तो हुँदैन अरे क्या। ज्ञानको तृप्त पाउन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि हुन्छ नि। हामीलाई कोही अब जस्तो कहिले पनि अँ मैले जानिसकेको छु मलाई पुगिसकेको जस्तो फिलै हुँदैन कि, ओहो यो नि जान्न पाए नि हुन्थ्यो, यो नि बुझ्न पाए नि हुन्थ्यो नि। अनि त्यस्तो भएको बेलामा चाहिँ मलाई भएको थियो कि बरु मेरो माइन्ड यस्तो नभएको भए नि हुन्थ्यो भन्ने जस्तो चाहिँ लागेको थियो कि।
म कमन हुन पाएको भए हुन्थ्यो
कमन हुनु पाएको, मलाई यस्तो कुराले मतलबै नगर्ने होइन, यस्तो कुराले मलाई एफेक्टै नगर्ने खालको मान्छे हुन पाए नि हुन्थ्यो भन्ने जस्तो मलाई लागेको थियो कि।
कुनै कुनै काहीँ पनि ओहो यो मान्छे त साह्रै खतरा रहेछ म भन्दा पनि भनेर यस्तो आफूलाई कम्पिटिटर हो यो मान्छे मेरो भन्ने फिल भएको कोहीसँग जम्का भेट भएको छ हिलिङमै?
त्यस्तो चाहिँ फिल भएको छैन है। जस्तो मेरो स्टार्टिङ जर्नीदेखि नै म दुई तिनवटा कुराहरूमा चाहिँ एकदमै कन्सियस के थिएँ भन्दाखेरि चाहिँ जहाँ पनि मलाई पनि नराम्रो भन्ने मान्छे हुन्छ अथवा मेरै प्रोफेसनको पनि मेरो कम्पिटिटर हुन्छ। तर मैले एउटा कुरा चाहिँ एकदम अर्ली एजमा क्या, म कति चिजहरू ट्राई गरेको थिएँ लाइफमा, अनि म धेरै बुक्सहरू पढ्ने, मुभिजहरू हेर्ने भएर मैले चाहिँ त्यो कम्पिटिटर चाहिँ कोही होइन, आफ्नो कम्पिटिटर चाहिँ आफू हुँदो रहेछ क्या। जस्तो मलाई चाहिँ के फिल हुन्छ भने कोही मान्छेले मभन्दा राम्रो गरिरहेछ भन्दाखेरि चाहिँ उसले राम्रो गर्यो भने चाहिँ मलाई जेलस हुँदैन क्या। म चाहिँ किन त्यो गर्न सकिरहेको छैन भने चाहिँ मलाई आफूमा म वर्क गर्न थाल्छु क्या। सो म एउटा एकदमै हुन्छ नि पहिलाको एकदम डिफ्रेन्ट पर्सनालिटीबाट होइन, ए यस्तो मान्छे एज अ हिलर भएर यसरी आउनलाई पनि मेरो यो थट प्रोसेस छ नि, यसले चाहिँ मलाई एकदम हेल्प गरेको छ कि म जहिले पनि आफूमा वर्क गर्ने मान्छे हो कि। जब त्यो थट्स आयो नि, जब म अरू मान्छेहरूबाट जान छोडेँ नि, जब मलाई रियलाइज भयो नि आफूमा वर्क गर्नुपर्छ भनेर, अनि मैले जब आफूमा वर्क गर्न थालेँ नि, अनि तब मैले मेरो लाइफमा रिजल्ट्सहरू देखिन थालेँ कि।
केही नियम जुन तोड्नु भएको छ आजसम्म कसैलाई थाहा छैन? धेरै तोड्नु भयो होला, यसमा कुनै एउटा भन्नै पर्दा?
धेरै तोडे होला। भन्नै पर्दाखेरि अब जस्तो ट्राफिक रुल्सहरू तोडायो होला होइन, अरू मैले तोडाएको छु ट्राफिक रुल्सहरू होइन, अलिकति अगाडि नै हो होइन। त्यस्तो त्यस्तो अहिले रिसेन्ट चाहिँ त्यस्तो छैन है।
रिसेन्ट केही छ त्यस्तो?
तर फेरि पहिला मेरो के हुन्थ्यो थाहा छ, मेरो अब त्यो हुन्छ नि, मेरो लाइक कर्मा भन्ने हुन्छ नि, त्यो कर्मा बुमऱ्याङ जस्तो हुन्छ क्या मेरो। मैले आज केही गरेँ होइन नराम्रो, मेरो बेलुकासम्म फेरि मलाई केही न केही नराम्रो हुन्थ्यो हुन्थ्यो क्या। त्यहाँबाट म यति कन्सियस छु कि होइन, म अहिले पनि कन्सियस हुन्छु कि मैले काहीँ कतै केही नराम्रो त गरिरहेको छैन नि भनेर क्या। किनभने मलाई चाहिँ अरूलाई चाहिँ अहिले केही नराम्रो गऱ्यो भने 5 महिना 6 महिना 1 वर्ष अथवा हुन्छ नि अर्ली लाइफमा गऱ्यो भने त्यो लेट लाइफतिर अब मेरो चाहिँ इन्स्ट्यान्ट नै हुन्थ्यो क्या, त्यो बुमऱ्याङ जस्तो कि अहिले केही गरेको छ बेलुकासम्म केही न केही भइहाल्थ्यो भनेर क्या।
त्यो अलार्म हो हजुरको लागि है। ओके, अन्तिम प्रश्न, अहिले भर्खरै मलाई के भन्नु पर्यो भने के भन्नुहुन्छ?
जस्तो हजुरलाई भन्नु पऱ्यो भने, जस्तो हजुरलाई मैले भन्नु पर्दाखेरि चाहिँ जस्तो यो जुन प्रोग्राम छ नि, अनि यो जुन प्रोग्रामहरू चाहिँ हजुरले जेको लागि हुन्छ नि, जे रिजनको लागि, जे कजको लागि चलाइरहनु भएको छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ हजुरहरूले पनि यही प्रोग्रामको थ्रुबाट चाहिँ धेरै मान्छेहरूलाई अवेर गराउनलाई प्रोग्राम राख्नु भएको रहेछ होइन। अब मैले चाहिँ हजुरको त्यो टेक्स्ट पछि मात्रै थाहा पाएँ होइन, हजुरहरूले यस्तो चलाइराख्नु भएको रहेछ। मलाई चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको छ। किनभने मैले पर्सनल सेसन्स गरेर हिल गर्छु भने चाहिँ हजुरहरूले चाहिँ यो प्रोग्रामको थ्रुबाट मासमा हिल गर्नुहुन्छ क्या, मासमा मान्छेहरूलाई अवेरनेस दिनुहुन्छ क्या। अनि मैले अघि भने जस्तै अवेरनेस हिल्स के। अनि so thank you for हुन्छ नि doing such a good work होइन। म चाहिँ यही भन्न चाहन्छु हजुर।
Thank you so much for the compliment होइन, हाम्रो टिमकै लागि यो कस्तो ठुलो कुरा हो। Thank you for that. आजको भेट चाहिँ हाम्रो मात्रै गफगाफ होइन क्या, यो गफगाफ हामीले पनि इन्जोय गऱ्यौँ, तर यो गफगाफबाट धेरै कुरा सिक्नुहुन्छ आजबाट सबैजना, धेरैजनाले जसले हामीलाई हेर्नुहुन्छ सुन्नुहुन्छ। अनि के इच्छा एउटा जाहेर गर्छु भने आजबाट हेरिसकेपछि आफूले आफूलाई चिन्ने प्रयास चाहिँ गरौँ, आफूले आफूलाई हिल कसरी गराउने भन्ने प्रयास गरौँ। अनि यो इन्साइटफुल कन्भर्सेसनको लागि, आजको टाइमको लागि चाहिँ thank you so much. फेरि पनि यति धेरै कुरा बाँकी छ, हामी कुनै दिन फेरि अर्को टाइम यसै गरी बसेर गफ गर्न पाइयोस्। जे जर्नीमा लाग्नु भएको छ त्यसको लागि best of luck and thank you so much.
Thank you so much. Thanks.
आज हामीसँग हुनुहुन्थ्यो सरोज न्यौपानेज्यू, जोसँग हामीले यति धेरै कुरा गऱ्यौँ, अझै कुरा गर्न बाँकी धेरै छ, अर्को भेटमा कुरा गर्छौँ त्यो चाहिँ। तर आजको कुराकानीबाट के चाहिँ थाहा पाइयो भनेदेखि मन किन शान्त भएन, मन किन चञ्चल भयो अथवा चालेको पाइला किन सफलतासम्म पुगेन भनेर आफूले आफूलाई कोस्ने भन्दा पनि आफूले आफूलाई चिन्नु चाहिँ आवश्यक छ। केही कारण छ कि, केही चिज छ कि, अथवा केही यस्तो शक्ति छ जसले तपाईँलाई, मलाई, हामी सबैलाई कहीँ कतै रोकिराखेको छ, यो कुरा चिन्नु छ। यो कुरा चिन्नलाई के गर्ने, केही समय शान्त भएर बसौँ। उहाँले भने जसरी मेडिटेट गर्ने प्रयास गरौँ न, प्रयास गरेपछि नहुने के छ र? यति धेरै कुरा जहाँ मनलाई, मस्तिष्कलाई, शरीरलाई, आत्मालाई कसरी शुद्ध बनाउने, आफू कसरी शुद्ध हुने, कसरी धर्म गर्ने, कसरी पापबाट टाढा रहने, यी कुराहरू गऱ्यौँ। यो मेरो लागि मात्रै थिएन, सबैको लागि थियो नि। आजको यो कुराकानीको लागि उहाँलाई फेरि पनि धन्यवाद। रियल स्टोरी टाइममै छौँ हामी। हाम्रो एपिसोडलाई रिपिटेडली हेर्न सक्नुहुन्छ। लाइक, सेयर, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। रिपिटेडली हेरेर कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला। उहाँ जस्तै अरू विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्म रियल स्टोरी टाइमको एपिसोडलाई हेरेर साथ दिनुहोला। म जुनुश्री न्यौपाने बिदा माग्छु। नमस्ते।